50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
किचकिच किचकिच किचकिच, ए देखिस् मेरो छोरा भनेर घरिघरि भिडियो कलमा देखाउँछ, यत्रो भइसक्यो मेरो छोरा यहाँ हेर भन्छ।
ए आम्मामा धाक धम्कीहरू
के गर्छस् त त्यो छोरा त्यत्रो भइसक्यो, अब त्यसलाई पढाउनु पऱ्यो, अब बुहारी आउँछ भन्छ नि, बुहारी आउँछ अब छोडिदिन्छु नि भन्छ घरि के भन्छ भनेको साथीहरूले चिडाइरहेको हुन्छ। तर म चाहिँ त्यसलाई एकदमै रमाइलो फनको रूपमा लिन्छु क्या।
चिडाएर त फिटिक्कै
हुँदो चाहिँ हुँदो रहेछ है।
छ नि
नजिक बुढेसकालमा बिहे गर्दाखेरि अलिकति लाज चाहिँ लाग्दो रहेछ, अझै बुढेसकाल नकुर्नु होला भन्न चाहन्छु। यसको आशय
हस् हजुर, कुरै पर्दैन त्यो अब।
होइन, सुटुक्क गर्ने नि होइन, त्यति गर्नु पऱ्यो भने
हो नि त, गर्नु पऱ्यो भने मान्छेले के गरिरहेको छैन। हाम्रो समाजमा कति वर्ष मान्छेले कस्तो वाइल्ड भनेको त यस्तो के भन्छ एकदमै रमाएर बिहे गर्ने मान्छेहरू पनि हुनुहुन्छ त हाम्रो
छ
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
समाजमा होइन। मलाई कस्तो राम्रो लागिरहेछ उनीहरू पेन्सन पट्टाको वरिपरि घुमिराख्दाखेरि मानवीय स्वभावका कुराहरू धेरै कुराहरू त्यसमा छ क्या, कथाहरू उपकथाहरू यति राम्रो छ।
गम्भीर गम्भीर लभ स्टोरी छ।
एकदम गम्भीर लभ स्टोरी छ।
ए गम्भीरै छ
अनि त्यसपछि बुद्धिसँग चाहिँ मेरो फिल्ममा भेट हुँदैन, कहीँ पनि भेट हुँदैन, कहीँ ग्रुपतिर मात्रै भेट हुन्छ। उहाँको चाहिँ उहाँको आफ्नै
ला त्यस्तो है, तपाईँहरू यस्तो पपुलर कपल स्क्रिनमा। हो त।
उहाँको जोडीको रूपमा अरू नै हुनुहुन्छ। अनि उहाँको जोडीको कथा पनि यति रमाइलो छ फिल्ममा, एकदमै मान्छेले रमाउनुहुन्छ होला।
ए
त्यो भएर त नि उसलाई जसले पनि भने त्यसै बुद्धि हास्य कलाकार हो र भन्छ नि त,
है
ल अस्ति भर्खर मलाई चाहिँ सुटुक्कै कलाकार हाँसेर रुन्छ हुँदैन के, अहिले हेर्नुहोस् त
हाँसेको है।
कसले? दिदीले?
दिदीले नि कलाकारका हाँसेर रुन्छ हुन्छ त, कलाकार हुने कलाकार हुन्छ नि त,
तर पनि घरिघरि
कलाकारको क्याटेगोरी कलाकार नै हो भन्ने
तिम्रो कमिक टाइमिङले चाहिँ नि भन्ने बाध्य बनाइन्छ नि त।
हुँदैन।
रिसा पनि हो,
एकदम रिसा।
अझ
तर
मान्छे पिट्नु भएको छ कि के हो?
अहिले त बेसरी कम कम हो होइन।
मान्छे पिटेको छौ अरे? मान्छे पिटेको छौ छैन?
अहिले मैले छ भन्यो भने पत्ता लगाउँदै गएर पछि
ए
त्यो कुरामा विचार गर्नुभयो। अघि तपाईँ चाहिँ खालि मुद्दा मुद्दामा मात्रै पिटेको छ भन्दा अहिले मैले छैन भन भने छैन भनेर कमेन्टमा तिमीले मलाई पिटेको होइन भनेर कमेन्ट दियो भने
अहिले त सरकार हो हो अहिले त सरकार।
आउँछ छ भन्यो भने पनि गाह्रो।
होइन आउँछ, छ भन भने अनि अरूले यसले त मान्छे हेर्नुहोस् त।
ल फेरि
अब दादा नै अगाडि आइसकेपछि मैले अगाडि बढ्नै पर्ने हुन्छ। Thank you so much Pashupati Nana, Buddhi दाई, thank you so
thank you.
धन्यवाद।
much for coming. अनि सुरुमै हाम्रो सिल्भर सिक्स कम्पनीको एकदमै सधैँ नै काम लाग्ने, हाम्रो दैनिक जीवनमा अत्यन्तै काम लाग्ने गिफ्ट छ।
हजुर
सुरुमा चाहिँ पशुपति नानालाई हामी यो ठुलोवाला यो मसरुम फेसियल किट छ नाना।
वाह हजुर, आमा
ओ ताली, जोरदार ताली,
ताली ताली ताली।
thank you thank you.
Mushroom
आमा हेर गजब हो।
गजब छ है नाना यो।
यो तरकारी
मैले अस्तिको पालि चाहिँ यो वार्म थेरापी ओइल पाएको थिएँ नि, आमाले लाउनु थियो, खुब राम्रो भनिरहनु भएको थियो।
ए ए ए
लास्ट टाइम भन्दा चाहिँ अहिले हेर त बुद्धि
तरकारी पाउनु भयो, बधाई छ।
च्याउ मसरुम, वाह
वाउ,
facial kits एकदम
thank you, एकदम धन्यवाद।
हस् हुन्छ।
धन्यवाद रे ल
होइन एकदम राम्रो छ, म आफैले पनि लगाइरहेको छु बेलुका सुत्ने बेलामा टक्क गरेर
अनि ए हो सिल्भर देख्यौ
है।
गरेर
अनुहार त्यसै चमक, त्यहाँ चमक त्यसै आउँदैन, हेर न त्यहाँनिर हो नि
खै त अनि कस्तो म आफै पनि लगाइरहेको छु रे।
चमक त
अनि
चमक त अमेरिकाले
अमेरिकामा पुग्दा चाहिँ घटिसकेको थियो दाइ डढेर, अहिले आएपछि यो ठ्याक्क यो मसरुमको ट्याक्क फेसियल किट लाउन थालेको दामी भएको छ।
है। ओ धन्यवाद
ए ठिक रहेछ।
ल हाम्रो आदरणीय बुद्धि दाको लागि चाहिँ यो वार्म ओइल सदा चाहिँ,
धन्यवाद धन्यवाद।
Thank you thank you एकदम।
र दादालाई पनि फेरि हामी फेस सिरम, दादाको एकदमै फेरि कुदाकुद धेरै छ, यो चाहिँ फेस सिरम चाहिँ बेलुका सुत्ने बेलामा अनुहार धोएर एकचोटि चपक सुत्ने बेलामा ट्याक्क
फेरि सुतेपछि त निदाएपछि त थाहा नै हुन्न, फेरि सुत्न आँट्ने बेलामा निदाउनुभन्दा अगाडि
सुत्नुभन्दा अगाडि
सुतिरहेको बेला तपाईँलाई ट्याक्क काम गर्छ, यसले मजाको काम गर्छ।
हो, निदाइसकेपछि चाहिँ होइन।
निदाइसकेपछि चाहिँ होइन, नभए यसो गर्दा नि हुन्छ, तपाईँ सुतिसक्ने भाउजूलाई ट्याक्क।
ल thank you.
त्यो पनि आइडिया।
त्यति साह्रो पनि
यो पनि नयाँ आयो क्या एउटा।
thank you thank you.
ल हुन्छ। र हाम्रो नानाको लागि वार्म ओइल फेरि पनि यसको बारेमा हजुरले अलिकति भनिदिनुहोस् त, मम्मीले मन पराउनु भन्नुभयो।
ओहो फेरि पनि वाह। एकदमै मम्मीको चाहिँ त्यो एकपल्ट खुट्टाको यो एङ्कलमा चाहिँ अपरेसन भएको थियो नि त, अनि त्यो चाहिँ अपरेसन भएको चाहिँ अलिक घरिघरि दुखिरहन्छ क्या।
ए ए
अनि अस्ति यहीँबाट लगेर दिएको थिएँ, अनि यो लगाएपछि ओहो यो त राम्रो पो रहेछ भनेर फेरि ठ्याक्कै काकाकोमा पनि देख्नुपर्छ, काकाले चाहिँ फेरि बन्डलै किनेर राख्नु भएको रहेछ, अनि आमाले चाहिँ एकदम सम्झेर, सो एकदमै राम्रो रहेछ यो चाहिँ एकदम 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 राम्रो।
ए हो है, ओहो ल thank you so much. यो चाहिँ रिभ्यू आयो है, thank you so much. म आफू पनि खुसी छु, मलाई स्पोन्सरले पैसा पनि दिइराख्नु भएको छ,
वाह
होइन एकदम राम्रो रहेछ, राम्रो हो,
राम्रो पनि रहेछ नि त प्रडक्ट होइन, नराम्रो गरेको भए त आफूलाई चित्त दुख्थ्यो। राम्रो
बुढेसकालको लागि त एकदमै
एकदम जेन
सहारा
आमाले पनि मेरो आमाले पनि प्रयोग गर्नुहुन्छ।
हो, आमालाई पनि हो।
हो। Thank you so much. अब यहाँहरू दुईजना आइदिनु भएको छ आज, पेन्सन पट्टाको कुरा हुन्छ, यो 26 को भदौमा रिलिज हुँदैछ।
हजुर हजुर
अब तपाईँहरू दुईजना त हुनुहुन्छ नै, दया दाई हुनुहुन्छ, विल्सनजी हुनुहुन्छ, माउत्से दाई हुनुहुन्छ, पुष्कर दाई हुनुहुन्छ, गौमायाजी हुनुहुन्छ,
गौमाया गुरुङ, सोल गुरुङ छ।
सोल
सोल गुरुङ, उहाँ चाहिँ मैले नयाँ सुनेको नाम हो, अपकमिङ आर्टिस्ट हो कि?
उहाँ चाहिँ अब अपकमिङ आर्टिस्ट, उहाँले चाहिँ भन्न मिल्छ होला, मिलन दाईको फिल्ममा चाहिँ सुम्निमामा चाहिँ मेन लिडमा गरिरहनु भएको छ।
ए ओ वाउ,
सो यसमा पनि एकदमै राम्रो महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ सोल गुरुङ।
ओहो
हेर्नुहोस् त
हेर्नुहोस् त।
हेर्छु हेर्छु त।
टिम होइन, टिमहरू
ए टिम
ए अँ
टिम हेर्नुहोस् त कति राम्रो टिम छ नि त भन्ने।
गजबको छ नि यो टिम त। अनि के छ दाइ यसमा नयाँ चाहिँ के छ योपालि अनुभव तपाईँको, जस्तो पेन्सन पट्टामा तपाईँको अनुभव, व्यक्तिगत अनुभव चाहिँ के छ नयाँ यो गरियो झ्याप्पै भन्ने हुन्छ नि कहिलेकाहीँ?
यो चाहिँ पेन्सन पट्टा भने लाउरे ब्याकग्राउन्डको कथा, पेन्सन लिने पट्टा बुकको कथा हो।
हो हो
आफू काम गर्दै जाँदाखेरि चाहिँ एकदम माउत्से मामासँग काम गर्नुको उहाँको कन्सेप्टमा अनि उहाँले डिजाइन गर्नुभएको कथामा क्यारेक्टरमा काम गर्नु चाहिँ अलिक मजा आउने, अनि त्यसकारण पनि अनि लाउरेको कथा हो तर पनि आम मान्छेलाई चाहिँ रिलेट हुने गरी
ए ओके
सबैको कथा कमन कथा भएको हिसाबले हाइलाइटको हिसाबमा त पेन्सन पट्टाकै त्यसमा बढी छ। त्यसमा चाहिँ पशुपति दिदीलाई यसको अझै डिटेल बढी नै थाहा छ, किनभने उहाँ चाहिँ यो चलचित्रमा मेन मुख्य जसको कारणले घटना घट्छ, अर्थात् फिल्मको नामको डब्बा लाउँछ भन्ने चाहिँ मेन कारक तत्त्व,
कारक तत्व उहाँ
चलचित्रका मुख्य प्राणी के अरे प्राणी त हो नि होइन, मुख्य प्राणी अन्तर्गत पर्छ,
म प्राणी
प्राणी जगतमा पर्छ नि मान्छे पनि होइन।
हो प्राणी नै हो।
एकदम।
ल दिदी लजाउनु हो, अरे ल के भनौँ के भनौँ,
किन हो, म प्राणी त हो नि त, प्राणी नहुने कसरी हुन्छ त नि? हो।
तर मैले भन्न खोजेको चाहिँ पेन्सन पट्टा नामको मेन चाहिँ नाम टाइटल हेर्नुहोस् त, खर्लप्पै घरप्पै।
खर्लप्प बोकेको छु मैले।
मैले यहाँलाई सोध्न खोजेको चाहिँ के थियो भने, जस्तो तपाईँको एक्सपिरियन्स चाहिँ यो मुभी गर्दाखेरि नयाँ त्यस्तो केही थियो भने मात्रै भन्नु होला, इमान्दार भएर, छैन भने होइन, कथावस्तु त्यस्तै त्यस्तै हो।
होइन, नयाँ त हरेक दिन हाम्रो लागि नयाँ हो, किनभने हिजोभन्दा फरक त भइहाल्छ।
आज नयाँ हो।
काम गराएको हिसाबमा पनि एकदमै मजा आयो। फ्रेस लोकेसन ताङतिङ, त्यो ताङतिङमा
ताङतिङ कहाँ हो यो?
पोखरादेखि माथि।
पोखरादेखि माथि स्पेसल ठाउँमा, त्यहाँदेखि पनि अझै माथि डाँडा, ताङतिङको माथि डाँडामा काम गर्न पायो।
ओ
त्यहाँको कम्युनिटीहरूसँग घुलमेल गर्ने, त्यहाँको संस्कारहरूसँग घुलमेल हुन पायौँ। उहाँहरूले पाहुनालाई गर्नुभएको वेलकमिङको मजाले स्वागत, मजाले खायौँ होइन। त्यो वातावरणमा काम गर्नु र अर्को कुरा चाहिँ कामको हिसाबमा पनि, सब्जेक्टको हिसाबमा पनि अलिकति डिफ्रेन्ट खालको सब्जेक्ट, अनि मजा आयो मलाई। किनभने मान्छेले पेन्सन पट्टामा यस्तो पनि गरिन्छ भन्ने एक खालको डिफ्रेन्ट एङ्गलबाट देखिने पात्रको हिसाबमा मैले पनि काम गरेको हुनाले त्यो त हो।
जानकारीमूलक पनि होला केही न केही, होइन होइन। र फेरि लाउरे पेन्सन भन्ने कुरो त हाम्रो समाजको नै एउटा चाहिँ होइन, हामीले प्रत्यक्ष देखेको, भोगेको, सुनेको समाजभित्रकै कथा भनौँ न होइन, हामीले देखिरहेको।
हो।
सो पक्कै पनि हामी सबैले रिलेट गर्न सक्छौँ होला, किनभने गाउँमा एकजना न एकजना लाउरे हुनुहुन्छ नै, पेन्सन खाने एक दुईजना हुनुहुन्छ नै। त्यो हिसाबले उहाँको होइन लाउरेहरूको एउटा छुट्टै किसिमको औरा हुन्थ्यो नि, एउटा त्यो डिफ्रेन्ट किसिमको मजाको होइन, पल्टनबाट आएको भन्दाखेरि त्यो केही न केही त्यसको झलकहरू पक्कै पनि यो मुभीमा देखिन्छ। र अब मल्टी स्टारर नै भनौँ न, तपाईँहरू सबैजना यत्रो धेरै आर्टिस्टहरू हुनुहुन्छ, सो त्यो हिसाबले पनि म चाहिँ एकदम सुपर एक्साइटेड छु। फेरि माउत्से दाईको योभन्दा अगाडि कुन मुभी थियो अरे दाई?
Thank you. ऊ
दयारानी।
ए दयारानी है, त्यो मुभीमा आफू कता हो र भन्ने एउटा त्यस्तो थियो होइन, एकदम फेमस भयो नि त्यो नानी।
दयारानी। एकदम एकदम फेमस।
त्यो नानी चाहिँ नेपालमा छैनन्, कहाँ गइन् ती नानी होइन। आफू भेनालाई एकदम जिस्किराख्ने क्यारेक्टर थियो नि त्यो, मजाको, त्यसले कस्तो इङ्गेज गरिरहेको थियो क्या त्यो मुभीमा।
विदेशमा होला होइन जस्तो लाग्छ।
अनि त्यो मुभी हेर्दाखेरि पनि एकदम चिटिक्कको लागेको थियो क्या त्यो मुभी, सर्ट एन्ड स्विट, अलि अलि मिठो टाइपको। त्यो हिसाबले उहाँको यो डिरेक्सनको हिसाबले दोस्रो तेस्रो कति औँ होला जस्तो लाग्छ मलाई।
चलचित्रको हिसाबमा त अलिक कैयौँ नै हो।
नेपाली चलचित्र चाहिँ डिरेक्सन चाहिँ उहाँको तेस्रो यस्तै हो कि होइन?
म चाहिँ हो, त्यसो
दोस्रो तेस्रो होला होइन दाइको?
गुरुङ भाषाको त उहाँले धेरै नै बनाउनु भयो,
धेरै भन्नु।
कैयौँ कैयौँ भनौँ न त्यसलाई।
कैयन नै, कैयन भनेपछि दर्जनौँ टाइपको भन्दा नि अझै माथि
कहिले माथि जति पनि पुग्ने कि
जति पनि हो।
जति हजुर।
पशुपति नाना, यहाँको चाहिँ कस्तो रह्यो यो पेन्सन पट्टामा काम गर्दाखेरिको अनुभव अनुभूतिहरू?
अब मलाई चाहिँ यो बुद्धिलाई भन्दा अलिक धेरै चाहिँ होला अनुभव भनेको नयाँ केही भयो भन्ने हिसाबमा। माउचे दाइसँग त मैले एज अ कलाकारको रूपमा चाहिँ काम गरिरहेको। योभन्दा अगाडि हामी वरिष्ठ बलराम भन्ने फिल्ममा चाहिँ श्रीमान श्रीमतीको भूमिकामा थियौँ। अनि यसमा पनि त्यस्तै थियो, तर एज अ डिरेक्टरको रूपमा चाहिँ माउचे दाइसँग मेरो पहिलो सहकार्य हो यो। अनि त्यो हिसाबले पनि, अनि बुद्धिले भने चाहिँ ठाउँको हिसाबले प्रत्येकचोटि प्रत्येक प्रोजेक्ट त केही न केही नयाँ हुन्छ, तर यो पालि चाहिँ एकदमै नयाँ भनेको चाहिँ माउचे दाई नै होला जस्तो लाग्छ मेरो लागि। अन्त त्यो टिम माउचे दाईको चाहिँ एकदम एउटा टिम रहेछ क्या, एकदमै रमाइलो टिम छ क्या।
ए
उहाँहरूको चाहिँ प्रोडक्सन म्यानेजर हाम्रो डिबी मामादेखि लिएर उहाँहरूसँग चाहिँ मैले कलाकारको रूपमा चाहिँ काम गरेको, तर एकदम प्रोडक्सनको हिसाबले गर्ने उहाँहरूको जुन तौर तरिका होइन, त्यो म्यानेजमेन्टको हिसाबले, अनि तपाईँलाई हुन्छ नि त्यो सबै चिजहरू चाहिँ एकदमै त्यो घर जस्तो फिल गर्ने क्या। त्यो टाइम टाइममा एकदमै हामीलाई रिफ्रेसमेन्ट ब्रेकहरू हुन्थ्यो होइन, भनेको रमाइलो हुन्थ्यो। अनि हामी भनेको एक्टरहरूलाई सबैजनालाई मान्छेहरूलाई चाहिँ रिफ्रेसमेन्ट चाहिन्छ भनेर बिचमा ब्रेकहरू हुने, अनि बार्बिक्यूहरू यस्तो गर्ने, त्यो भने त्यो चिजहरू रमाइलो थियो। त्यो भनेको प्रोत्साहन एकदमै यो टिममा चाहिँ मलाई चाहिँ एकदमै त्यो घरमै एकदमै काम गरिरहे जस्तो त्यस्तो चाहिँ फिल भएको थियो एकदमै।
पारिवारिक इन्भाइरोमेन्ट होइन, खानपिन पनि प्रशस्तै, बार्बिक्यूसम्म भनेपछि त सकिगयो नि।
हजुर, हुन्थ्यो हुन्थ्यो एकदमै त्यो हुन्थ्यो। अनि अब जस भनेको त्यो खानपिनमा मात्रै
खानपिन भनेर नभन्नु फेरि भने पशुपति राईले पनि पिउँदो रहेछ भन्ने अर्थ लाग्ला।
पिउनु चाहिँ पिइनँ मैले, कोही कोही बेला त पिउने मान्छे, तर त्यहाँ त पिइनँ मैले त्यस्तो चाहिँ।
ल हाँस्नु ल
यो त गम्भीर खुलासा भयो अरे।
के भन पिउने मान्छे हो भनेको त्यस्तो पिउने त होइन, समटाइम्स त पिउन पिइहाल्यो।
समटाइम्स
हेर्नुहोस् त, यो चाहिँ यो अहिलेको पोडकास्टको टाइटलै यही हुनसक्छ।
हुँदैन त्यो केही पनि, त्यो ठुलो कुरै भएन नि, त्यो त ठुलो कुरै हुँदै हुँदैन नि, कसरी हुन्छ भन त।
पशुपति राईले के हो भने नि ठुलो बनाउन त
दाइले अनेक अनेक जुक्ति निकालेर
निकालेर त्यहाँनिर निकाल्नु खोजेको होइन।
मेरो अभिभारा सबै तपाईँले नगर्नुहोस् न, टाइटल मै लेख्छु दाइ।
त्यो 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 टाइटल आयो भने चाहिँ फेरि अर्को आरोप लाग्न सक्छ, ए महिलाहरूले चाहिँ खानै नहुने भन्ने आउन सक्छ, त्यो भएर आउँदैन त्यो।
के त्यसमा त ज्यान जाला हुँदैन।
होइन होइन एकदमै सबै
होइन, मैले त महिला र पुरुष भने होइन, मैले खाँदाखेरि ए बुद्धि तामाङले खाँदो रहेछ भन्ने हुन्छ नि त।
कलाकारको हिसाबले त्यतिको चाहिँ हुनुपर्छ।
ल
होइन भन्नु खोजेको चाहिँ त्यो खानपिनको कुरा मात्रै होइन, जस्तो जुन म्यानेजमेन्टको कुराहरू छ एकदमै मैले चाहिँ भनौँ न हाम्रो टिमहरूसँग सधैँ काम गरिरहेको हिसाबले माउचे मामाहरूसँग दाइहरूसँग काम गर्दाखेरि चाहिँ त्यो अझ झन् मजाले पाएँ होइन। अनि त्यो पनि भयो। अनि कथाको हिसाबले पनि बुद्धिले भनेको कति कुराहरू चाहिँ अब हामीले फेरि ठ्याक्कै खुलाउनु पनि हुँदैन, तर पेन्सन पट्टा भन्ने छ, अनि उसले भन्यो मेरो कथाको वरिपरि घुमेको छ, त्यो पनि छ।
हो हो।
तर भनेको म अहिले चाहिँ पोस्टरहरू कहीँ पनि देखेको छैन, तर त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्यारेक्टरको हिसाबले हेर्दा पनि मेरो लागि पनि एकदमै त्यो नयाँ अनुभव, नयाँ खालको त्यो क्यारेक्टर चाहिँ छ त्यहाँनिर। अनि हामी पेन्सन पट्टाको वरिपरि घुमिराख्दाखेरि मानवीय स्वभावका कुराहरू धेरै कुराहरू त्यसमा छ क्या, कथाहरू उपकथाहरू यति राम्रो छ, एकदम
गम्भीर गम्भीर लभ स्टोरी छ।
ए गम्भीरै छ
गम्भीर लभ स्टोरी छ। अनि त्यसपछि बुद्धिसँग चाहिँ मेरो फिल्ममा भेट हुँदैन, कहीँ पनि भेट हुँदैन, कहीँ ग्रुपतिर मात्रै भेट हुन्छ। उहाँको चाहिँ उहाँको आफ्नै उहाँको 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 जोडीको रूपमा अरू नै हुनुहुन्छ।
ला, त्यस्तो है तपाईँहरू यस्तो पपुलर कपल स्क्रिनमा। हो त।
अनि उहाँको जोडीको कथा पनि यति रमाइलो छ फिल्ममा, एकदमै मान्छेले रमाउनुहुन्छ होला त्यो उपकथा
ए
मेरो चाहिँ माया दिदी हुनुहुन्छ,
एकदमै। माया गुरुङ भन्ने हुनुहुन्छ,
ए ए okay okay
हङकङ
उहाँ चाहिँ Gurung film इन्डस्ट्रीको धेरै अगाडिको एकदमै हिट एक्टर हुनुहुँदो रहेछ एकदमै।
okay, veteran legend होइन।
एक्ट्रेस।
अनि उहाँहरूको एकदमै रमाइलो उहाँहरूको पनि स्टोरी छ।
ए
तर समग्रमा भन्नुपर्दा स्टोरी पनि हो यो त कता कता सुनेको, तर फिल्महरूमा चाहिँ नआइरहेको भन्ने चाहिँ पक्कै पाउनुहुन्छ जस्तो लाग्छ मलाई कथाको चाहिँ।
माउत्से दाईलाई चाहिँ यहाँहरूले चाहिँ जस्तो अब आर्टिस्टको रूपमा पनि धेरै काम गर्नुभयो, सहकार्य गर्नुभयो, देख्नु पनि भयो, हेर्नु पनि भयो, र डिरेक्टरको रूपमा अब काम पनि गर्नुभयो।
हजुर,
सो तपाईँहरू दुईजनाले साँच्चै छान्नु पऱ्यो भने क्या उहाँलाई क्या डिरेक्टरको रूपमा छान्नुहुन्छ कि या आर्टिस्टको रूपमा, अनेस्ट भएर भन्दाखेरि?
म त एक्टरको रूपमा बढी छान्छु,
अनेस्ट
ए ओके,
किनभने म चाहिँ पहिलादेखि एक्टरको हिसाबमा त्यो पुरानो डुङ्गादेखि नै बेसरी मन परेको।
हो हो, लास्टै रुवाउनु भएको नि त्यहाँ त है।
अनि अर्को कुरा पुरानो डुङ्गा चलचित्रमा त सँगै पनि काम गरेको, अर्को जे जति चलचित्रमा सँगै हिसाबमा उहाँको चलचित्रहरूमा एज एन एक्टरको हिसाबमा हेर्दाखेरि चाहिँ बेसरी डरलाग्दो। त्यसको मतलब डिरेक्सनमा कमजोर भन्ने होइन, डिरेक्टरमा पनि छ।
होइन,
उहाँको जति ज्यान गतिलो छ त्यति नै सोच पनि जति भुँडी गतिलो छ त्यति नै दिमाग पनि टाउको पनि त्यति नै गतिलो छ भन्ने मलाई लाग्छ।
ल अब दाइले ल
बडी सेमिङ होला है दाइ,
त्यस्तो त्यो त
सेमी ए होइन
बडी सेमिङ भन्छ नि।
बडी
मैले भने मामाको माउसे मामाको ठुलो हुनुमा ठुलो कुरो होइन नि त, सोच सहितको
उत्कृष्ट।
बुद्धिलाई अब
सेभिङ भन्दै ओके नो प्रब्लम, माफ हजुर गल्ती हो, अब के गर्नु।
नो नो।
हेर त हाँसेर हाँसेर टार्नु पर्ने, हेर्नु त यसमा काट्नु पर्ला कि भनेर यहाँ त चुट्की पनि बजाउँदैछ।
ए बुद्धि दाइले मार्नु। ए
त्यही भएर
माफ बेसरी माफ, त्यो दिदीले त्यही भएर होस गरेर बोलाउँ पनि आइसक्यो कि।
म भनिरहन्छु तिमीलाई घरिघरि।
यहाँ फेरि दिदीको छेउमा चाहिँ, पशुपति दिदीको छेउमा चाहिँ बडा सतर्कता साथ के एकदम शब्दहरूमा, शब्द छनौटमा पनि क्लियर, अघि खानपिनमा पनि के महिलाहरूले भने मुद्दा आइहाल्यो कि के न के मुद्दा लागि पर्ने।
होइन, त्यस्तो होइन, मैले त सम्झाएको नि त, एउटा राम्रो मान्छेले कसरी बोल्दो रहेछ भनेर सम्झाएर हो क्या, होइन?
ठिक छ त्यो त, कहाँ म राम्रो छु त, म त धेरै नराम्रोमा पर्छु नि, धेरै नराम्रोमा पनि होइन, अलिक नराम्रो नराम्रो पर्छ।
ल राम्रो होइन, एकदम राम्रो राम्रो पर्छ। बुद्धिले हँसाइ हँसाइ
ओके, होइन, अब पेन्सन पट्टाको पछि पनि फेरि कुराकानी गरौँला, प्रसङ्ग आएमा तपाईँहरूले बार बार यो सायद निकालिराख्नुहुन्छ होला।
हामी त बारम्बार भदौ 26 गते पेन्सन पट्टा चलचित्र नेपालभरि प्रदर्शन हुँदैछ।
होइन मिस भनेर पट्टा हुन्छ, हेरिदिनु होला
प्लिज तपाईँले हेर्नुहोला, एक पटक मात्रै भए पनि हेर्नुहोला, अनि त्यसपछि तपाईँले राम्रो लाग्यो भने दोहोऱ्याएर तेह्र्याएर चौर्याएर हेर्नुहोला भनेर हामी एकदम हार्दिक अनुरोध गरे गरे गर्छौँ।
गरे गरे।
यति गरेन भने चाहिँ माउसे मामाले भएन भान्जा भन्नु, ओ हो नायकज्यूहरूले नै यसो गर्न थालेपछि भनेर उहाँले पठाएको गयो भन्दा त्यताको ठेका है ल मिलो भन्नु।
भन्नु, त्यसैको लागि पठाएको
उहाँले फेरि फिल्मको भन्दा पनि अरू अरू नै पो मात्रै कुरो भएछ, जीवन जगतको कुरा भएछ भन्ने भयो भने त फेरि मजा।
जीवन जगतको कुरा हेर्नुहोस् त भनेर म आफै नगई नहुने भयो नि त विश्व लिम्बूको पोडकास्टमा भनेर उहाँ तम्सेर
मामा पनि आउँदै हुनुहुन्छ।
उहाँ र पुष्कर दाई आज खास यहाँ विल्सनजी हुनुपर्ने हो छेउमा, नभए बिचमा। त्यहाँ हेर्नु त सिट खाली छ।
ए ल जय साहब,
आदाङ बाबु
ल जय साहब,
पैसा भन्ने
ए
ज्वाइँ जेठानको पनि फेरि लास्ट चाहिँ रमाइलो छ। बुद्धि दाईसँग त जहिले पनि रमाइलो हुन्छ गफ गफ गर्ने त है।
जय कम
त्यो भएर त नि उसलाई जसले पनि भने त्यसै बुद्धि हास्य कलाकार हो र भन्छ नि त,
ल। अस्ति भर्खर मलाई चाहिँ सुटुक्कै कलाकार हाँसेर रुन्छ हुँदैन के, अहिले हेर्नुहोस् त
हाँसेको है।
कसले? दिदीले?
दिदीले नि कलाकारका हाँसेर रुन्छ हुन्छ त, कलाकार हुने कलाकार हुन्छ नि त,
तर नि घरिघरि तिम्रो
कलाकारको क्याटेगोरी कलाकार नै हो भन्ने
कमिक टाइमिङले चाहिँ नि भन्ने बाध्य बनाइन्छ नि त फेरि।
घरिघरि चिप्लिन्छ नि अघिको जस्तो।
मार्नुहुन्छ तपाईँले। बुद्धि दाई चाहिँ तपाईँको भाइ चाहिँ जस्तो कलाकारिता यात्राको हिसाबले हो कि या उमेरको हिसाबले हो कि दिदी भाइको यो साइनो चाहिँ कसरी तय भएको?
कसरी भयो?
खास उहाँ चाहिँ दिदी बहिनी हो, कामको प्रोफेसनको हिसाबमा सिनियर दिदी, उमेरको हिसाबमा मभन्दा निकै तल हुनुहुन्छ।
निकै तल त होइन भने निकै तल होइन, जस त्यो अब के त्यो समकालीनको हिसाबले चाहिँ, किनभने मभन्दा अलिकति बुद्धि पनि काम चाहिँ गरिरहेको, तर म अलिकति कामको हिसाबले अलिकति अगाडि आएको हुनाले उनले दिदी भनेर सम्मान गरेको।
छेउछाउ हो के। हामीले त काम गर्दाखेरि जस्तै म डबलीमा नाटक गर्दै गर्दाखेरि सडकमा उफ्रेर डबली थिएटरबाट, पुष्कर गुरुङ सरको डबल थिएटरबाट सडक नाटकमा उफ्रिँदै गर्दा दिदीहरूको त्यो प्रोसिनियम थिएटर भनेको गुरुकुलबाट चाहिँ
ए
म चाहिँ
नाटक हुँदाखेरि यसरी ब्ल्याक बक्समा स्पोट लाइटमा नाटक गर्न पाएँ भन्ने थियो नि।
ए
त्यस्तो चाहिँ थियो
सौगात दाइहरूको
ओके ओके ओके।
कामको हिसाबले चाहिँ सिनियर।
कामको हिसाबमा सिनियर भएर दिदी रेस्पेक्ट।
भनेपछि उमेरमा त हजुर पो हो।
म पो
तर कलाकारितामा त्यो उमेर भन्दा पनि भनेपछि काम क्यालकुलेसन, अलिकति क्यालकुलेसन भन्दा पनि त्यसलाई रेस्पेक्टको हिसाबमा सिनियर हो भन्ने त्यसरी हेरिँदो रहेछ होइन
रेस्पेक्ट हो।
हेरिन्छ, एकदम हेरिन्छ, एकदम हेरिन्छ।
त्यही? स्पेसली अझ नाटकमा होला क्या होइन, थिएटर ब्याकग्राउन्डकोमा चाहिँ अझ त्यो होइन, कसले पहिले थिएटर गरेको, कुन थिएटर, अब लिमिटेड थियो नि त काठमाडौँमा त गुरुकुल, अब शिल्पी त पछि आयो होला, सर्वनाम, हजुर
हो, सर्वनाम सर्वनाम
चलचित्रमा चाहिँ जस्तै पपुलर हुन्जेल माथि रेस्पेक्ट ठाउँमा रहिरहन्छ होइन।
अँ अँ
चलचित्रमा चाहिँ जहाँ के भन्छ त्यसलाई, स्पट लाइटमा रहन्जेल, ट्याम लाइट के लाइट भन्छ नि,
अँ अँ
लाइमलाइट।
ल्याम्प लाइटमा रहन्जेल सबले रेस्पेक्ट गरिन्छ।
लाइमलाइटमा
त्यसपछि अलिकति व्यवस्थापनतिर गएपछि बालै हुँदैन। तर नाटकमा चाहिँ अलिकति मैले अहिलेसम्मको यसो आफूले महसुस गरेको आधारमा चाहिँ सिनियर भनेर सिनियर हो, रेस्पेक्ट उहाँले कुनै समय, किनभने त्यहाँ त्यो नाटकमा त त्यति धेरै पपुलर भन्ने चिज पनि हुँदैन, कसले कति चाहिँ आफ्नो जीवनको कति समय चाहिँ यसमा खर्च गर्नुभयो, कुन समयदेखि चाहिँ सुरु गर्नुभयो उहाँले र निरन्तरता कति छ भन्ने कुरामा चाहिँ म्याटर गर्दो रहेछ।
ए ए हो हो। संस्कारको कुरा पनि हो नि होइन दिदी यो?
संस्कार
हो, एकदमै संस्कार। यसको अनुभव त एकदम धेरैजना बुद्धिहरूलाई थाहा छ होला, किनभने बुद्धिहरूको चाहिँ अब बुद्धि भयो, नाजिर भयो, दया दाईको त अब अर्को कुरै भइहाल्यो, विजय भयो, उनीहरू चाहिँ अब थिएटर गर्दै गर्दै एकदमै फिल्ममा पनि एकदमै हाइपमा आएको मान्छे हो नि त। सो फिल्म पनि धेरै गर्न पाएको छ उनीहरूले नि, त्यो फिल्मको त्यो माहौल र अनि थिएटरको माहौल एकदमै धेरै अनुभव गर्न सक्ने चाहिँ उनीहरू नै हो।
हो
त्यही भएर बुद्धिले भनेको कुरा चाहिँ हाम्रो थिएटरमा चाहिँ एकदम त्यो संस्कार भन्ने चिज चाहिँ अब खुट्टै ढोक्नुपर्छ भन्ने होइन, तर जो सिनारिटीको हिसाबमा चाहिँ ऊ एकदमै खतरै मान्छे होला अरे होइन, भन्नाले आफूभन्दा पछि कामको हिसाबले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ अब भन्नाले गर्नै पऱ्यो, त्यो संस्कारको हिसाबले चाहिँ हामीले चाहिँ सम्मान होइन, ऊ चाहिँ अब अहिले चाहिँ फ्लप छ, कामै पाएको छैन भनेर पा भन्नु मिलेन भनेको चाहिँ त्यो चाहिँ भित्रैबाट नै आफै त्यो सिकाइमै आउँछ होला क्या।
हो। हो हो हो।
हाम्रो चाहिँ स्कुलिङ नै त्यस्तो छ होइन बुद्धि, हामीले स्कुलिङमा चाहिँ त्यसरी सिकाइएको हुन्छ अनि त्यो हामीलाई आफैलाई पनि गर्नुपर्छ भनेर होइन क्या, यत्तिकै नै जाग्छ क्या त्यो सिनियर।
हो।
जस्तो मैले कति धेरै पुराना रङ्गकर्मीहरूसँग काम गर्न पाएको छुइनँ, तर उहाँहरूको बारेमा चाहिँ मैले मेरो टिचरबाट चिनेको छु भने उहाँले मलाई चिन्दैन भने पनि यत्तिकै म नतमस्तक भइहाल्छु क्या, उहाँलाई भेट्ने बित्तिकै चाहिँ आइहाल्छ, म चाहिँ यस्तो भन्न आइहाल्छ क्या। तर फिल्म हलमा चाहिँ अलिकति हुनुहुन्छ सिनियरहरूलाई पनि आउँछ, एकदमै आउँछ, तर त्यहाँ चाहिँ उसले भने जस्तो त्यो एकदमै धेरै के अलिकति भनौँ न चिनजानको हिसाबले पनि होला, त्यति हुँदैन होला जस्तो फिल हुन्छ।
जो अहिले के लिडिङ गरिराख्नु भएको छ, जस्तै नायकको हिसाबमा नाटकमा चाहिँ नायक नायिका अर्थात् त्यसको कम हुन्छ, त्यहाँ चाहिँ टेक्निसियनदेखि लिएर हामीले सेट प्रप्स बनाउने, त्यहाँ हामीलाई पोस्टर डिजाइन गर्ने होइन, लाइट डिजाइन गर्ने दाइहरूले पनि त्यतिकै हामी रेस्पेक्ट गर्छौँ जति एक्टरलाई जो स्टेजमा देखिन्छ उहाँहरूलाई जति गर्छौँ त्यति नै टेक्निकल पार्टमा हेर्नु हुनेहरूलाई पनि हामी त्यति नै रेस्पेक्ट गर्छौँ। तर चलचित्रमा चाहिँ जसले मेन भूमिका निभाउनु भएको छ अर्थात् नायकको छ नायिकाको छ त्यसमा बढी म्याटर हुँदो रहेछ है।
ठ्याक्कै बुद्धिले भन्दा याद आयो, होम दाई भन्ने हुनुहुन्छ क्या हाम्रो।
ए
होम दाई चाहिँ कसरी भयो भने हाम्रो सिनियर सरहरूदेखि काम गर्दै आउनुभएको, उहाँ चाहिँ सेट डिजाइनको काम गर्नुहुन्छ क्या, एक्टर पनि हो, राम्रो डिजाइन मेकिङमा हुनुहुन्छ, अनि गीतसित पनि गाउनुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, तर उहाँको डिजाइन चाहिँ सेट डिजाइन गर्छ नि।
डिजाइन र मेकिङ
उहाँलाई अब हामीभन्दा अगाडिको जेनेरेसनले पनि चिन्यो, अब सरहरूले पनि चिन्नुभयो, त्यसरी चिन्दै चिन्दै आउनुभएको छ। अहिले कामै नगर्दाखेरि पनि उहाँ जुनै थिएटरमा जानु भने उहाँलाई होम दाईलाई नचिन्ने मान्छे छैन क्या, त्यत्तिकै सम्मान छ,
ए ओके।
त्यति रेस्पेक्ट पनि हामीले पनि
रेस्पेक्ट छ क्या, दाई नमस्ते
ए
दाइ
भनेको चाहिँ त्यो चिज चाहिँ त्यो हाम्रै आफ्नै त्यो माहौल टिचरहरूले नै बनाउनु भयो होला क्या। त्यो त्यत्तिको चाहिँ उसले भन्दा ठ्याक्कै याद आयो क्या, होम दाई भयो होइन, हाम्रो साउन्डको दाईहरू हुनुहुन्छ, देव दाईहरू, देव दाई त एक्टर पनि हो तर साउन्ड उहाँ धेरै अगाडिदेखि गरिरहनु छ, उहाँलाई पनि त्यत्तिकै सम्मान भनेको एकदमै।
राजकुमार होम दाई पनि राम्रो एक्टर, थिएटरमा पनि गर्नुहुने, टलकजङ भर्सेस टुल्केमा त सँगै पनि काम गरेको मैले पनि अर्को दुई तिनवटामा सँगै काम गरेँ होला।
ए
राजकुमार पुडासैनी दाई हुनुहुन्छ होइन लाइटमा, अनि टेक्निकल डिपार्टमेन्टमा चाहिँ उहाँ चाहिँ हाम्रो गुरु हो भनेपछि भनेको ओभरअल अहिले
लाइटमा सबैजनाले
ए
जसरी नेपालमा सुनिल पोखरेल सर,
उहाँबाट
अँ
अनुप बराल सर को अलि छत्रछायामा धेरै पकड हुनुहुन्छ नि त स्टुडेन्टको हिसाबमा, अहिले केही मात्रामा चाहिँ अलिक बढी स्कुलिङको हिसाबमा दुईजना भनेपछि त अहिले पनि त्यसको मतलब फेरि सिनियर अरू सरहरू पनि हुनुहुन्छ होइन, थुप्रै हुनुहुन्छ नि त, हरिहर सरदेखि लिएर उहिले कहाँ हो कहाँ
हो हो हो।
अशेष सरहरू
हो छन्, अशेष सर थुप्रो, पुष्कर गुरुङ सरहरू नै थुप्रो हुनुहुन्छ। तर पनि एनएसडीबाट उ गरेर स्कुलिङको फेरि रिस्ट्रक्चरको हिसाबमा फेरि के भन्छ पुनर्स्थापना जस्तो हुनुमा कहाँ के कसो भन्नेमा
पुनः
त्यसमा चाहिँ उहाँहरू जस आम रूपमा छ्यापछाप्ती आफ्नो स्टुडेन्टहरू पनि काम गरिराखेको त्यो हिसाबले पनि, र अब फेरि त्यो पपुलारिटीको कुरा पनि त्यहाँ सायद जोडिन्छ होला, जो धेरै काम पनि गरिराख्नु भएको छ र नाम पनि अलि धेरै कमाउनु भएको चाहिँ सायद अनुप दाई र सुनिल दाईको
त्यसरी हाँगा कहाँदेखि
सुनिल सर
स्टुडेन्टहरू नै अब तपाईँहरू नै पर्नुभयो नि अब
स्टुडेन्टहरू सबै सबै प्राय।
तपाईँहरू सबै नै पर्नुभयो त्यो हिसाबले पनि। र अब त्यही नाटकको ब्याकग्राउन्डको आर्टिस्टहरू चाहिँ अब हामीले हेर्दाखेरि पनि अलिकति डाउन टु अर्थ, आम रूपमा सबैलाई त भन्न मिल्दैन होइन, आम रूपमा चाहिँ जे होस् डाउन टु अर्थ हुने, संस्कारी हुने, सिनियरलाई रेस्पेक्ट गर्ने, त्यो कला अलिकति बुझेको, जीवन पनि अझै गहिराइमा बुझेको भन्ने चाहिँ अब हामीले पनि सरसर्ती हेर्दाखेरि त्यो मान्यता छ। सायद त्यो सत्य नजिक पनि छ जस्तो लाग्छ मलाई चाहिँ। के हो कसो
सायद होइन, सत्यको नजिक नै छ। सायदले किन त्यसलाई पर एकदम
हो कि होइन टाइपको
छिमेकीतिर किन घुर्याउनु होइन, पर के एकदम।
त्यो रियालिटी
हेर्नुहोस् त
हो हो,
नजिक छ।
कतिको गम्भीर कुरा भनेर त पशुपति दिदीको अनुहारबाटै थाहा भइहाल्छ।
होइन
पुरै गम्भीर रूपमा सोचिरहनुहुन्छ, केही मिस्टेक होला कि कतै
होइन, अनि गाली त होइन, त्यो बढी होइन।
गालीको वर्ष केही सेमिङहरू।
त्यो कुरामा चाहिँ अब त्यही सत्यता धेरै हदसम्म छ, तर कति कुरा चाहिँ कस्तो हुन्छ व्यक्तिगत हिसाब पनि फरक पर्छ।
एक्ज्याक्टली।
जस्तो रङ्गमञ्चमा आउने, थिएटरमा आउने मान्छेको चाहिँ व्यक्तिगत हिसाबले ऊ त्यति नै चाहिँ त्यही हिसाबको अथवा ऊ कुन ब्याकग्राउन्डबाट आएको छ भन्ने कुराले पनि फरक पार्छ होला। तर त्यहाँनिर चाहिँ नर्चर हुने काम चाहिँ हुन्छ। जस्तो थिएटरमा आइसकेपछि चाहिँ ऊ चाहिँ नर्चरिङ चाहिँ हुन्छ एक हिसाबले। जस्तो मान्छे आए पनि उसलाई चाहिँ एकपल्ट रियालिटी चाहिँ ठ्याक्कै ढ्याक्कै पछाडिदिन्छ क्या। तपाईँ चाहिँ धेरै कुरा जस्तो उसले मलाई बुद्धिले भनेको छ नि, एउटा एउटा शब्द पनि कस्तो गरेर भन्नुहुन्छ भने त्यो मलाई सिकाएको थिएटरले हो नि त होइन। म अथवा मेरो फ्यामिलीबाट एकदमै यो हुन्छ त्यो हुन्न भन्ने सिकेर आएको होइन त। म कस्तो सोच भएको मान्छे थिएँ, कसरी आइपुगेँ रङ्गमञ्चमा आइसकेपछि म कसरी माझिँदै आएँ भन्ने कुरा हो नि त। सो यति चाहिँ भन्न सक्छु कि जस्तो मान्छे पनि आयो भने चाहिँ त्यो एकपल्ट रङ्गमञ्चले उसलाई यसरी थचार्छ कि तिमी चाहिँ त्यो एकदमै हुन्छ नि तिम्रो लाइफबाट चाहिँ त्यो हल्लिन्छौ भन्ने आशा चाहिँ लाग्छ। किनभने अहिले पनि हेर्न सकिन्छ, मण्डलाको ल्याबमा मैले पढाएको थिएँ अहिलेको ब्याचहरू भने कति मान्छेहरू हुनुहुन्छ नि एकदम एज एकदमै पुगेर आउनु भएको छ क्या। उहाँहरू चाहिँ कतिजना चाहिँ के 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 जिन्दगीमा के के बिगार गरेर आउनुभएको अथवा कतिलाई चाहिँ इच्छा भएको अब चाहिँ छोराछोरीहरूलाई सेटल गरेँ अब मेरो इच्छामा जान्छु भन्ने मान्छे पनि आउनु भएको छ क्या अहिलेको यसमा ब्याचमा।
है
सो उहाँहरूलाई हेर्दाखेरि लाग्छ नि त्यहाँ आइसकेपछि उहाँहरूले झन् यति धेरै कुरा रियलाइज गर्नुभएको छ नि थिएटरमा आएर जुन 3 महिनाको कोर्सहरू, सायद त्यो जिन्दगीलाई नजिकबाट चिनाउने प्रयास चाहिँ गर्छ। एकदमै सबै एकदमै डाउन टु अर्थै हुन्छ भन्ने चाहिँ होइन, तर त्यतातिर लाने कोसिस चाहिँ रङ्गमञ्चले जहिले पनि गरिरहेको हुन्छ, त्यो चाहिँ हो।
ट्रु। होइन म चाहिँ
हामीले यसबारे हामीले कुरा गर्दै गर्दा तपाईँले घाँटी धेरै नहलाउनु, मकिन सक्छ त।
होइन म त्यसलाई सहमति होइन, जस्तो त्यसमा चाहिँ बुद्धि दाइ जस्तो जली पात्रहरू पनि भनेपछि हुँदो रहेछ नि त,
होइन
यो
जली क्या
यो
जोली पात्र
होइन, उहाँ दुइटैमा फिट छ क्या। उहाँ हेर्नु न रमाइलो पनि यस्तो गर्नुहुन्छ, फेरि सिरियसमा पनि जान सक्नुहुन्छ क्या।
हो हो त्यही त नि। अब बुद्धिले एकपल्ट, बुद्धि चाहिँ जहिले नि यस्तै देखिरहेको मान्छे नि त, जब उसको न्युज पेपरमा उसको इन्टरभ्यूहरू आयो होइन, बदामदेखि कहाँ भन्ने स्टोरी आयो नि त, अनि त्यो पढ्दाखेरि मान्छेहरूले चाहिँ बुद्धिको हो र त्यसरी आएको हो र भन्छ क्या। अब त्यो मान्छेलाई चाहिँ के लाग्दछ नि, ऊ त एकदमै हँसी मजाक रमाइलो गरिरहनु भन्यो। तर मलाई के लाग्छ भने जो मान्छेले एकदम धेरै जस्तो सिचुएसनलाई पनि कुरा उडाउन सक्छ, त्यसलाई चाहिँ एक हिसाबले आफ्नो उसमा ल्याउन सक्छ, त्यो जतिको मान्छे चाहिँ उसले चाहिँ जिन्दगीलाई झन् नजिकबाट देखेको हुन्छ क्या।
ट्रु।
जस्तो सिचुएसनमा पनि उसले चाहिँ त्यो कुरालाई मजाकमा उडाउँछ। हामी त के त्यो त अब सामान्य कुरा यसो हेऱ्यो भने त सिरियस कुरामा सबैजना सिरियस हुन्छ नि, त्यो त कमन चिज भयो नि त। तर सिरियस कुरामा पनि हँसाउन सक्ने, जोली हुन सक्ने मान्छे भनेको त जिन्दगीसँग ठोकेर आएको मान्छे हो नि त।
हो।
के अवार्डै पाउला जत्तिकै बाहिर आयो, केही जुरी केही थान जुरी
होइन, अवार्ड आइसकेको छ त यही, अवार्ड आइसकेको छ।
गिफ्ट हो
होइन, त्यो भएको हिसाबले ऊ जति ऊ जोली हुनुको कारण पनि ऊ जति खारिँदै आयो झन् होइन रङ्गमञ्चमा उसको जिन्दगीलाई उसले जसरी नजिकबाट देखेको छ, जति उसको सङ्घर्ष, त्यो चिजहरूले नै हो जस्तो लाग्छ मलाई। त्यो जुन कमिक कुराहरूमा ठ्याक ठ्याक के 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 भनिरहेको हुन्छ, त्यो चिज चाहिँ सिरियस जिन्दगीलाई किन सिरियस हेर्ने भन्ने पनि होला एउटा त्यो होइन।
होइन, म जोली मात्रै होइन, झोकी पनि छु कि हो।
हो त्यो चाहिँ है झोकी चाहिँ छ है, त्यो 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 बाटो चाहिँ धेरैले देखाएको छैन होला, हामी नाटकमा काम गर्ने मान्छेले देखेको छ। बुद्धिको रिस मैले देखाएको छु, मैले देखाएको थिएटरको धेरै मान्छेले देखाएको छ। उसले बुझ्दैन भने यो उसलाई चित्त नबुझेन भने, कुनै क्रिएटिभ कुरामा बुझेन भने भन्न सुरु गरिहाल्छ उसको।
म्याक्सिमम
त्यो बाटो पनि छ, तिमीले आफै भन्यो भन्न चाहिँ।
म त होइन, त्यो त हो नै। अनि त्यो आफूले क्लियर भएपछि अरूलाई पनि बुझाउने, अनि यो हुँदैन भनेपछि त हुँदैन।
होइन फेरि एकदम रिसा,
रिसा पनि हो,
अझ
तर
मान्छे पिट्नु भएको छ कि के हो?
अहिले त बेसरी कम कम हो
मान्छे पिटेको छौ अरे, मान्छे पिटेको छौ छैन?
होइन। अहिले मैले छ भन्यो भने पत्ता लगाउँदै गएर पछि
ए अँ अहिले त सरकार हो, अहिले त सरकार।
त्यो कुरामा विचार गर्नु भयो। अघि तपाईँ चाहिँ खालि मुद्दा मुद्दामा मात्रै पिटेको छ भन्दा अहिले मैले छैन भन भने छैन भनेर कमेन्टमा तिमीले मलाई पिटेको होइन भनेर कमेन्ट दियो भने होइन आउँछ।
आउँछ छ भन्यो भने पनि गाह्रो।
छ भन भने अनि अरूले यसले त मान्छे हेर्नुहोस् त, अरू त अरू क्लासमा पनि ठिक छ, अहिले त तिमीहरूले मसँग त जिस्किनु भयो, तर बुद्धि दाईको क्लास आएपछि तिमीहरूलाई कसरी कुटी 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 पढाउँछ थाहा हुन्छ भनेर पहिले इन्फर्मेसन पुऱ्याएर थोर थोर पार्थे स्टुडेन्टहरूलाई।
ल फेरि तर कुटे चाहिँ छैन।
त्यति धेरै कुटाहा चाहिँ छैन, सन्का चाहिँ अलिअलि सन्का हो।
सन्का त हुनुहुँदो रहेछ भन्ने कुरो
जोलीसँगै जङ्गी पनि भन्ने हिसाबमा हजुरले किन कति राम्रो कुरा मात्रै गरे नराम्रो पनि हुन्छ नै भन्नु कुरा।
अँ अँ
होइन। त्यो त एउटा मानवमा हरेक किसिमको कुराहरू हुन्छ नि, हरेक खालको स्वभावहरू हुन्छ नि।
हेर्नुहोस् त, मानवमा मात्र होइन दानवमा पनि हुन्छ। एउटै हो र,
हामी दानवमा परेको नि त होइन कि हामी दानव पनि हो आधी त हुन चाहिँ।
खै आधा त होला
हामीसँग मानवीय दानवीय दुइटै गुण छ, तर बढी मानवीयलाई जोड दिनु पर्यो, त्यसलाई बढावा दिनु पर्यो, होइन त जीवनमा।
दान छ। अझ बढी हजुरकोमा त अझ मानवभन्दा अलिकति अझै महामानवतिर हुनुहुन्छ।
ए मलाई दानवै बनाउनु लाग्नुभयो अरे,
ए
होइन त्यो किनभने सबैको कथा यसरी
महामानव
मानव भन्दा पनि भनिसकेपछि त मलाई त दानवमा हालिसक्नु भएको होइन, हाल्नुहुन्थ्यो भनेको, तर ठ्याक्क फेरि सेफ ल्यान्डिङ गर्नुभयो क्या।
होइन, महामानव रे। ए ए मानव
त्यस्तो छ
दाइको धेरै राम्रो छ यो।
एकदम राम्रो छ उसको, राम्रो छ है, राम्रो छ।
उसको। ल
यहाँहरूको व्यक्तिगत सम्बन्ध यस्तै छ, यस्तै रमाइलो?
हामी रमाइलो छ अहिलेसम्म भनेको रमाइलो छ। पहिला पनि झन् हामी पहिला त एकदम धेरै नाटकमा काम गर्न पाउँथ्यौँ, त्यो बेलामा चाहिँ हाम्रो सडक नाटक हुँदाखेरि एकपल्ट झन्डै यो हुँदैन त्यो भनेर त्यस्तो समय चाहिँ अहिले चाहिँ पछि समय चाहिँ उनीहरू एकदमै फिल्ममा बिजी भयो नि त। तर फिल्ममा बिजी हुँदा पनि काहीँ न काहीँ केही न केही रूपमा चाहिँ जोडेको छ नि। तर उसको र मेरो चाहिँ यत्तिकै हो कि ए दिदी तपाईँलाई भएन चाहिँ, ए तिमीले भएन, त्यस्तो चाहिँ चलिरहेको छ। अँ अँ तपाईँ कुरै बुझ्नुहुन्न भन्छ मलाई।
दिदी छ ज्यादालाई टेर्दिनँ म फेरि।
अनि म नि तिमीले चाहिँ बुझिरहेको छैन क्या खास के भन्नु खोजेको, यस्तो चाहिँ भइरहेको हुन्छ रमाइलो।
अनि मैले सम्झाएँ, ए अघि नै त्यस्तो भन्नु पर्दैन भन्नुहुन्छ होइन, ए
अँ अँ
ए
अघिदेखि मैले त्यही त भनिरहेको छु त ए भन्नु।
अँ त्यस्तो चाहिँ अँ
त्यो चाहिँ डिस्कसन एउटा हेल्दी के भन्ने,
एकदम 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 हेल्दी।
त्यो त
हेल्दीवाला छलफल भनौँ न,
हजुर
बोसो रहित
बोसो रहित छलफल।
होइन, एकदम छलफल हुन्छ भनेको कामको कुराले, किनभने अहिले ऊ मण्डलाको अध्यक्ष हो अनि हामी बिचमा
त्यस्तो
हो अध्यक्षज्यू, न कहिले तपाईँ
सँगै अँ ए
होइन। म त
थाहै थिएन यो।
ओ कार्यकाल
कार्यवाहक अध्यक्ष
हो
अँ हो नि।
चलाएको थोरो हो नि।
अनि त्यहाँ हाम्रो अहिले काम भइरहेछ।
अहिले चाहिँ कार्यकारी हो,
अँ
ए कार्यवाहकबाट कार्यकारी भइसक्नुभयो।
एक
अँ
वर्ष जति त कार्यकारीमै आइसकेँ, त्योभन्दा अगाडि त कार्यवाहक त अलिक धेरै वर्ष।
अँ
सृजना दी हुनुहुन्थ्यो होइन?
दिदी युके
अँ
ए
जानुभएपछि म कार्यवाहकमा उत्रेँ क्या।
अहिले
काबाबाट कार्यकारी भइसक्नुभयो।
अनि कडा अध्यक्षको रूपमा अहिले हुनुहुन्छ एकदम धेरै।
निरङ्कुश,
निरङ्कुश होइन,
निरङ्कुश
शक्तिशाली।
एकदम शक्तिशाली त्यो हुन्छ नि, धेरै चिजहरू भिजन एकदम धेरै राख्नु भएको छ अनि धेरै कामहरू। अनि हामीसँगै चाहिँ मण्डलाको एउटा ड्रामा स्कुल भन्ने एउटा प्रोजेक्ट छ, रङ्ग भन्ने प्रोजेक्ट छ, 18 महिने।
युद्वारा फन्डिङ
त्यसमा चाहिँ हामी सँगै थियो।
ए ओके।
त्यसमा चाहिँ झन् उसको र मेरो त ए विचार वारै परेको छ यो र त्यो, तर एकदम राम्रो हेल्दीमा।
वार पऱ्यो
तर हामी फेरि काम सकेपछि चाहिँ फेरि डिस्कसन सकेपछि हाँस्छौँ क्या फेरि, ए तिमीले भनेको त्यही रहेछ, मैले भनेको त्यही रहेछ भनेर
ए
किन यो चाहिँ कस्तो भने 7वटा प्रदेशको 14 जना विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा सांस्कृतिक लिडर बनाउने भन्ने हिसाबमा अभियान सुरु गऱ्यौँ।
चाहिँ भइरहेको हुन्छ। 15 एक ए
अनि युद्वारा फन्डमा चाहिँ 14 जनालाई थियो, तर मण्डलाबाट कन्ट्रिब्युसनको हिसाबमा संस्थागत कन्ट्रिब्युसन
गरेर
ए भनेर
पनि हुनुपर्छ भनेर बगाइताका साथ हामी अलिकति त्यत्तिकै फेरि भावुक भइदिइहाल्छौँ।
आवेशमा आएर ए
15 जनालाई हामीले उ गरौँ भनेर सांस्कृतिक हिसाबमा हुनु पर्यो भन्ने हिसाबमा लिडर बनाउनको लागि, किनभने रङ्गमञ्चमा अलिकति अझ हुन त युवाहरूको आकर्षण त बढ्दैछ, तर पनि आकर्षण सँगसँगै अलिकति बौद्धिक हिसाबमा पनि लिखित हिसाबमा पनि थिएटर
ए हो
जिम्मेवारी
मेकिङको हिसाबमा त्यसको हिसाबमा हुनुपर्छ भनेर इयुद्वारा फन्डिङ प्रोजेक्टमा हो। अनि दिदी र म चाहिँ जुरी अन्तर्गत भनेको मतलब कसरी यसलाई कसरी भन्ने के कुन आधारमा भन्ने आधारहरू खोज्दै जाँदा अनि हामीले चाहिँ टोटल यो चिज चाहिँ हामीले समावेश हुनुपर्छ, यी चिज चाहिँ क्लियर छन् भनेर गफ गर्छ।
ए
होइन यसमा अझै पनि अर्को होइन किन अनावश्यक किन चाहियो भन्ने मेरोमा चाहिँ एकदम प्रपर भन्ने होइन, अलिकति त्यसलाई ब्युटिफुल भनौँ न भन्नेमा हुन्छ।
डिस्कसन हुन्छ।
फेरि अन्ततोगत्तो मैले भने पनि हुँदैन, दिदीले भने पनि बिचको मध्यस्थ, त्यसले चाहिँ ब्युटिफुल आइडियाहरू निस्किँदो रहेछ कि।
हो होइन, त्यो त हुनु जरुरी छ नि होइन।
अनि
त्यसो भयो भने बल्ल त्यसो हुन्छ भने जस्तो त्यो दुईवटा कुरा
यो हजुरको यो विज्ञता चाहिँ एकदमै यस
मान्नुपर्छ।
त्यसो भयो भने बल्ल त्यसो हुन्छ भने जस्तो
यतिको भिजन त अक्सफोर्ड युनिभर्सिटीमा ठुलै सब्जेक्टमा ठुलै पिएचडी गरेको मान्छेले पनि गाह्रो छ।
भन्न सक्दैन यो।
यदि यस्तो भयो भने यस्तो हुन्छ, यो खालको हेर्नुहोस् त।
ओके, अब तपाईँहरू त धेरै वर्षदेखि सँगसँगै हुनुहुन्छ होइन, अब तर मेनली तपाईँहरू दुईजनाको एउटा चर्चा गर्न छुटाउनै नमिल्ने भनेको तपाईँहरूको कबड्डीको जुन कपाल छ होइन, त्यो कपालको त खै के कसरी तारिफ गर्ने, त्यो अर्को एउटा पडकास्टको एउटा सिङ्गो टपिक हुने खालको त्यो छ तपाईँहरूको जोडी, तपाईँहरूले त्यहाँ निर्वाह गर्नुभएको भूमिका होइन।
तर यसको बारेमा त हामी पहिला पोडकास्ट गरेको हो नि त दिदी र म, बिर्सेनु भएको हो नि।
छ त विश्वकोमै गरेको होइन छ।
मैले बिर्स्या हो,
हो छ त, हामी दुईजना
हामी गरेन त ल।
तपाईँहरू दुईजनाले गरे हो? ल म त मरिसकेको छु, मरेर।
त्यो अनामनगर अफिस थियो नि त्यहाँनिर, हो त्यस्तै।
ए हो,
होइन, प्रायः एकचोटि अमेरिका जाँदाखेरि चाहिँ यतिको हल्लिन्छ कि मान्छे।
ए अलिक हल्लिएर आउनु होला नि त।
एक महिना अमेरिका बसेर आएको हल्लिएछ।
हो नि त्यतिखेर ल्याएको थियो।
ए हामीले कुराकानी गरिसक्यौँ,
हो हो,
अनि
तर सार संक्षेपमा फेरि कुराकानी गर्छौँ फेरि।
धेरै अगाडि।
तर दाइले अमेरिकाको प्रसङ्ग ल्याइहाल्नु, दिदी पनि जानुभएको थियो नि अमेरिका होइन?
छैन, गएको छैन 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 छैन।
ए जानुभएको छैन। तपाईँ अवार्ड फङ्सनमा जानुभएको कता हो? जर्मनी, फ्रान्स,
म होइन, म गएको टोरोन्टो हो, बुसान गएँ चाहिँ, बुसान क्यानाडा,
ए टोरन्टो? टोरन्टो भने कहाँ हो? क्यानाडा?
क्यानाडा
ओ नजिकै हो नि त तर अमेरिकाको नाइग्रा फल्स।
क्यानाडा गएको थिएँ। नजिक बोर्डरसम्म चाहिँ पुगेँ, त्यो नाइग्रा फल्स त्यहाँनिरबाट चाहिँ ठ्याक्कै रहेछ नि त, त्यहाँ पुग्यो।
ओहो, तपाईँ पुग्नुभयो दाइ?
अँ
नाइग्रा फल्स गएन?
ल त्यहाँ नपुग्ने मान्छे त स्वर्ग नपुग्ने जस्तै हो नि दाइ।
त्यो त
त्यतिखेर पुगेन।
ला
ला तपाईँले त डुबाउनु भएछ।
म त डुबिरहेको छु नि।
आयो आइजकहरूले
होइन, म उसमा पुगेको छैन
नाइग्रा फल्स पुग्नु भएको छैन, अति दामी रहेछ।
है त्यहीँ।
तर मैले सुनेको जस्तो क्यानाडातिरको साइडबाट चाहिँ अझ राम्रो भ्यू रे होइन, त्यो चिज चाहिँ मिस गर्यो किन क्यानाडाको भिजा थिएन यताबाट पनि, तर स्वर्गीय नै थियो दाइ।
ओ हो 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 हो, त्यो
आमामा
है।
अमेरिकाभन्दा चाहिँ क्यानाडाबाट चाहिँ एकदम धेरै ठुलो छ कि स्पेसमा रहेछ, त्यो एरियाबाट चाहिँ राम्रो देखिँदो रहेछ क्या। हामीले दिउँसो पनि हेऱ्यौँ, राति पनि हेऱ्यौँ, दुइटै बसेर त्यहाँ हेऱ्यो हेरेँ।
अनि हेर्नुहोस् त।
टोरन्टो पुगेर है हेर्नुहोस् त,
रमाइलो, अद्भुत त्यो साँच्चै, त्यो त्यो त नेचरको त अद्भुत चिज क्या त्यो।
साँच्चै अद्भुत। तपाईँ त्यो उसमा जानुभयो सिप फेरीमा? ए वा दादा, अब तपाईँ पुग्नु भएको छैन, सुन्ने त
फेरीमा भित्र छिरेको।
अनि
होला नि।
म त उहाँ जाँदाखेरि पनि त गोरु जोतान पर्छ नि। आज यो हलमा मेलो छ है भने अर्को हलमा दुई तिनवटा हलमा ए कुदान अलिकति।
तपाईँ साँच्चै ओहायोको त्यहाँदेखि कोलम्बस छेउको एउटा के हलमा के त्यो तपाईँहरूको सो भएको रहेछ क्या। मेरो साथीहरू सुरेन्द्र दिल्ली भन्ने साथीहरू, दिपक भन्ने साथीहरूले कुरा गर्दै थिए, सुरेन्द्र थेगिम भन्ने।
हो, डिग्री माइला भन्ने चलचित्र,
ए
कुन मट्टीमाला?
डिग्री माइला,
डिग्री डिग्री माइला।
ए डिग्री माइला, हो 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 हो।
डिग्री माइला। अनि त्योभन्दा अगाडि ऊ पनि लाइफ इन एलए भन्ने। अनि मेरो चाहिँ प्राय चलचित्र टुर जस्तो हुन्छ।
ए अँ
अनि 2 दिन यता क्यालिफोर्नियामा भयो भने अनि अर्को 2 दिन कहाँ पेन्सिल्भेनिया, अर्को 2 दिन कहाँ कहाँ भनेर कुकुर कुदानमा पर्छु म। खाने बित्तिकै लन्डन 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 कुद्ने हल हल।
आइजकले कुदा कुदा गर्ने होला।
के गर्नु फेरि त्यसकै लागि गएकोमा। अनि त्यति धेरै मैले इन्जोय गर्न पाएको छैन। अब कुनै बेला चाहिँ 1 महिना चट्ट आराम।
एन्जोय मात्रै गर्ने गरी जानुहोस् न दाइ, म जस्तो क्या, बिल्कुल घुम्ने
हो,
तर तपाईँ जस्तै गर्नलाई फेरि अर्को 4 वर्ष कुर्नुपर्ने हुन्छ।
खाने रमाइलो गर्ने मात्रै क्या।
तर तपाईँले नै जति मैले इन्जोय लिन नपाउने भयो, किनभने अब मेसी फेरि नखेल्ला भयो होइन।
वर्ल्ड कप हो
तपाईँ जतिकै फेरि तपाईँ जतिकै
खेल्न सक्ने सम्भावना पनि छ अरे।
छ है।
दुखी पनि म हुन पाएन होइन, मेसीले
भावुक पनि हुन पाउनु भएन।
भावुक
पाएन। यति इमोसन त मैले अलि निकै नै मिस गरेँ, त्यो कुनै पनि सम्भावनै छैन।
कहिले थिएँ
होइन साँच्चै दाइ, त्यहाँ पुगेर त म त स्वर्ग नै पुगे जस्तो भयो, कसम भने क्या,
है, हो नि। त्यसमा अर्जेन्टिनाको फेरि डाई हार्ट फ्यानहरू रहेछ नि।
यसमा हजुरलाई हामीले हार्दिक श्रद्धाञ्जली बाहेक स्वर्गै पुगेपछि त होइन,
स्वर्गै पुगे जस्तो लाग्यो मलाई त।
हार्दिक के भन्छ, आभार कि श्रद्धाञ्जली? आभार।
श्रद्धाञ्जली नभनौँ।
खोइ दिदी अलिकति तपाईँले शब्द
स्वर्गै पुगे भने त के हो त, शब्दको झटा सचेत
जीवित मान्छे पुगेपछि श्रद्धाञ्जली भन्न मिलेन होला, आभार प्रकट गर्छु भन्न मिल्दैन।
त्यो होइन, खुब आभार पनि होइन, हर्ष।
आभारै
यसमा हामी हार्दिक हर्ष हुन चाहन्छु भनौँ।
हर्ष हर्ष बढाइ गर्न चाहन्छु।
हर्ष हो पायो पायो।
ए हर्ष बढायो, यो ठिक रहेछ। शब्दहरू खोज्दै जाँदा पायो।
जस्तो अमेरिका यात्रा चाहिँ दाइको पनि साह्रै रमाइलो भएछ। अघि हामी अफ the screen कुराकानी गर्दाखेरि ठाउँको नामहरू रटान गर्नलाई
दुई चारवटा भन नि त।
भिजाको
सबभन्दा गाह्रो चाहिँ कुन ठाउँको लागि भएको थियो?
सबभन्दा गाह्रो त टर्चर चाहिँ कहाँदेखि सुरु भयो भन्दाखेरि पहिलोपटक अमेरिकामा भिजा लाउनको लागि कोसिस एप्लाई गर्दाखेरि भिजा पाएन।
सेम रहेछ दाइ, मेरो पनि नपाएको पहिलो पटक चाहिँ।
अनि दोस्रो पटकमा तपाईँले पहिलोचोटि भिजा पाउनु भएन, अनि दोस्रोचोटि चाहिँ एकदमै गाह्रो हुन्छ, टु मच गाह्रो हुन्छ, धेरै चिजको तपाईँले जस्टिफाई दिनुपर्ने हुन्छ, प्रिपेयर हुनुहोस् भन्यो।
अँ ए
अनि मैले एकदमै ल नि त म के के चिजमा प्रिपेयर हुनुपर्छ, म त सेल्फ त ज्यानज्यालो जाँदिनँ, अनि डाइलग त मान्छे लेखेर दिएपछि मात्र बोल्ने बानी छ मेरो होइन, आफ्नो पाराले त बोलौँला तर पहिला यसो आकार त आउनु पऱ्यो भन्ने। अनि त्यसपछि ल भनेर लामो ब्यास विशुजीले मलाई लेखेर पठाउनु भयो।
ए
यति धेरै लामो पठायो कि यसो ती अक्षरहरू एकमुष्ट तलदेखि माथिसम्म फिजाउने हो भने मभन्दा निकै अग्लो हुने खालको आयो। अब त्यो अङ्ग्रेजीमा मलाई एकदमै हत्तु हैरान हुने खालको अक्षरहरू आयो। अनि एकदम पढेँ पढेँ पढेँ, एसएलसीमा त्यति मिहिनेत गरे भए एकदमै अलि अर्को निकै नै ठुलो नम्बर आएर म होइन त्यति मिहिनेत गरेर कण्ठ गरेँ, किनभने नामै एकदम जिब्रोमा नबस्ने कि, जस्तै सान फ्रान्सिस्को भन्नलाई मलाई निकै टाइम लाग्यो, नर्थ क्यालोरिना भन्ने, क्यालोरिना हो कि क्यालोरी मात्रै हो कि के हो होइन, त्यो एकदम अजिब अजिब हुने।
डिस्टिङसन आउँथ्यो होला। कति दिन जति लाग्यो त?
मलाई कण्ठ भएको चाहिँ पहिला त्यो लाइफ इन एलए फिल्ममा welcome to the Dallas भन्ने चाहिँ त्यो चाहिँ त्यति कण्ठ थियो डालास भन्ने चाहिँ। न्युयोर्क भनेर त पहिलादेखि सुनिरहेको थिएँ होइन,
हो हो, न्युयोर्क त सजिलो भइहाल्यो।
नाम सुन्दै अहो भने त्यो नामहरू कण्ठ गरेर एकदम प्रिपेयर भएर बडा कष्टले एक हप्ताको छटपट्टिका साथ एमबेसीमा गएँ। तर एमबेसीमा पुग्दा त्यो प्रश्नै आएन कि
उत्तरखण्ड प्रश्नै छैन।
कत्रो। अनि सबभन्दा अलिकति टर्चर चाहिँ कहाँ प्रश्न नआउनु रहेछ, मैले यत्रो मेहनत फोकटमा गरेछु भन्ने टाइपको भएको थियो। अनि उहाँ पुगेपछि त इमिग्रेसनमा त सदा चाहिँ म प्रायः इमिग्रेसनमा टाउको हल्लाउँछु अनि पेपर बुझाउँछु, या या, उहाँले जे सोधे पनि म या या भन्छु।
तर यो पटक मैले रियलाइज गरेको यो भाषा भन्ने चिज अलिक गाह्रो चाहिँ गाह्रो रहेछ। जस्तो मलाई अस्ट्रेलियामा त्यति गाह्रो भएन, यो अमेरिकामा त्यहाँको त्यो एक्सेन्ट के कतिपय नबुझ्ने के, मलाई पनि प्लेनमा यस्तो गाह्रो भयो होइन। स्न्याक्समा के खान्छौ भन्यो, तिनवटा चिज भन्यो होइन, अनि कुकिज मात्रै बुझेँ मैले, अनि पार्डन प्लिज भनेर भनेको चिज इट भन्यो क्या। त्यो चिज इट भन्ने चाहिँ एउटा खाने चिजै हुँदो रहेछ क्या। अब के थाहा त्यो भन्ने तिनीहरूको त्यो लोकल उसमा क्या, डोमेस्टिक एयरलाइन्समा, अनि साइको बनायो क्या। अनि त्यस्तो दुई चारवटा नर्मल इन्सिडेन्टहरू भयो क्या विदेशमा, जे होस् भाषाको कारण रमाइलो हुन्छ जे होस् है दाइ।
पहिला चाहिँ अर्को एउटा त्यो लोकल भन्ने बित्तिकै मैले एउटा छ्वास्स सम्झेँ कि त्यो यहाँबाट सुरुमा जाँदाखेरि चाहिँ सुटकेस ठुलै गतिलै बोकेर गएँ, अलि ठुलै बोकेर गएको।
अँ
उहाँ पुगेपछि जब एलएबाट म सान फ्रान्सिस्को, सान फ्रान्सिस्कोबाट डालास, फेरि डालासबाट एलए, यस्तो त्यो रुट त गज्याङ मज्याङ गज्याङ मज्याङ, फेरि त्यहाँबाट ह्यारिसबर्ग कहाँ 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 कुद्दा कुद गर्दाखेरि चाहिँ त्यो रुट छ्यासम्यास हुँदा चाहिँ सुटकेसको चाहिँ मूल्य यति धेरै पर्थ्यो कि नयाँ सुटकेस किनेर त्यहाँ एकदम सुनकै डल्लाहरू राख्दा पनि पुग्ने खालको पैसा जाँदो रहेछ
अँ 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 अँ
ए
होइन, यति धेरै हुँदो रहेछ।
अँ अँ
3 दिन जति ट्राभल गरिसकेपछि मैले ए यो म अन्तिम कहाँ हो, मैले त्यहाँ पुर्याइदियो यार, यो झोला परेन, यति धेरै पैसा खर्च नगरौँ न भनेर भयो होइन।
ए ए अँ हो
थोरै दोस्रो पटक अमेरिका जाँदा ओ त्यहाँ झोला बोक्न हैरान छ भनेर मैले सानो पछाडिको मात्र झोला बोकेँ। यति धेरै सानो मात्र पनि थिएन नि दाइ, सानो झोला मात्र बोकेर गएको थिएँ, पछाडि मात्र बोकेर।
सानो पुगेको त्यहाँ
अनि यता एयरपोर्टमा पनि दाइ हजुरको लगेज होइन यति नै यति नै लगेजको नाम पछाडि बोकेर पुरा।
अमेरिका जाँदा।
रमाइलो भएछ जे होस्।
यसमा हाँस्नु पर्छ, खासै हाँस्नु त हो, त्यसमा अलिअलि थोरै
त्यसमा हाँस्नु पर्थ्यो र दाइ।
होइन सोच्दै थिएँ
थोरै भए कहाँनिर हाँस्ने भने थोरै हाँस्यो भए के जान्थ्यो
त्यो त सानो थियो।
ए ओके,
तपाईँको लगाउनु त।
हो
त्यही होइन, त्यही इन्ट्रेस्टिङ छ होइन।
ओके अरे त्यो त भन्नु पऱ्यो, मैले भनिसकेपछि तपाईँले
होइन होइन, तपाईँले यो चाहिँ पहिले सुनाउनु भएको थिएन नि त मलाई, अरू कतै चाहिँ सुनाउनु भएको थियो कि क्या हो तपाईँले?
यो त
यो कतिपय कुरा त यहाँ मात्रै एक्सक्लुसिभ भन्ने गरी राख्नु पऱ्यो क्या दाइ।
त्यो त्यही यही पनि एक्सक्लुसिभ हुनसक्छ।
झोला मात्रै बोकेर पुगे बुद्धि अमेरिका
झोलाको सानो के पछाडि मात्र भिरेर गएको।
है।
पछाडि मात्रै त्यो तपाईँको त्यो ह्यान्ड क्यारी के अरे त्यो ऊ वाला नि त।
नगुट्काउने ह्यान्ड क्यारी गुड्काउने सुटकेस जन्ने पदार्थ नै छैन कि मसँग, पछाडि मात्रै भनेको मतलब हातमा पछि फर्किँदा त एउटा सुटकेसै किने नि।
ओहो, पछि फर्किँदा त केही न केही त भयो होला।
पछि आउँदा त गिफ्ट सिफ्टहरू।
गिफ्ट सिफ्टहरू हुन्छ नि त केही न केही।
तर होइन त्यो चाहिँ यस्तो हुँदो रहेछ मलाई लाग्ने जहिले पनि केटा मान्छेहरूको चाहिँ प्रायः जस्तो यस्तो गर भने नि लाइक ट्राभल भन्यो भने उनीहरूले सक्ने रहेछन् क्या प्रायः
बढ्दै बढ्दै गयो ट्र्याक। लाइट ट्राभल भन्ने
सकिन्छ सकिन्छ सकिन्छ।
जस्तो। ब्याकप्याक यस्तो सानो बोकेर भनेको हामीले फेस्टिभलहरूतिर भ्याउँदा नि हाम्रै टिममा पनि सबै यस्तोमा आउने, हामी चाहिँ यत्रो यत्रो सुटकेस बोकेर, अनि मलाई नवीन दाइले के बोकेको ढुङ्गा बोकेर हिँडेको यो सुटकेस भन्नु थियो। अब हाम्रो चाहिँ धेरै चिजहरू हुने क्या त्यो हुन्छ नि, इच्छा भएर पनि होला।
अँ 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 हो।
आमा समूहको त समस्या त्यो हो, घरमा लुगा राख्ने ठाउँ हुँदैन होइन, तर के लुगा लाएर जाने भन्नेमा पिर परिरहन्छ।
आमासँग पुग्यो भने त्यो चाहिँ हो।
घरभरि लुगै मानौ। त्यो एउटा के उसमा थियो नि त मैजारोमा डायलग, यदि त्यो बजारमा लग्यो भने होलसेल निकै ठुलो पसल बन्न सक्छ, त्यत्रो लुगा हुन्छन् तर के लुगा लाएर जाने भन्ने चाहिँ
भन्ने थियो। अँ
प्रायः केटीहरूको त्यस्तो चाहिँ हुन्छ।
प्रश्न आमा समूहहरूको त्यस्तो भएर फेरि
आमा समूहहरूले फेरि तिमीलाई फेरि हाम्रो कहाँ थियो भन्ला
हुनसक्छ भने नि होइन, कोही कोही आमा त बेसरी ज्ञानी पनि हुनसक्छ नि त, जस्तै त्यसमा तपाईँ पर्नुभयो, मलाई गाली नगर्नु, तपाईँ पर यता भने तपाईँलाई त मैले किन भन्नु र।
होइन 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 भनेको केटी मान्छेले धेरै अलिक धेरै दिमाग लाउँछ नि त केटी मान्छेहरूले चाहिँ, जे चिजहरू कसरी बोक्नुपर्ने भन्ने धेरै चिज पनि हुन्छ,
त्यो त
बुझ्नुभयो दाइ?
आवश्यक चिजहरू पनि हुन्छ क्या धेरै चिजहरू त
धेरै हुनेहरूले प्रयोग गर्छ, अलिअलि मात्र हुनेहरू जे छन्
हो हो।
फेरि
त्यही मात्र प्रयोग गरेर हिँड्छन्।
बुद्धिसँग सकिँदैन गफ गरेर
आज एउटा फाइट सेसन नै राख्दा पनि केही फरक नपर्ने रहेछ।
सकिँदैन।
तपाईँहरूको हुन्छ नि त्यो कबड्डीको जस्तो वाला जुन एकदमै सदा हामीले सम्झिराख्ने वाला जुन क्यारेक्टर छ त्यो वाला फेरि तपाईँहरूलाई गर्नु मन छैन या फ्युचरमा आउला या नआउला, त्यस्तो के चान्सेस केही छ?
त्यो कबड्डी पछि त कति आयो आयो नि, खास गरी भन्नुपर्दा चाहिँ
जोडेको हिसाबमा
अँ
जोडीको हिसाबमा धेरै आएको, तर बुद्धिलाई पनि कतिले अफर गरेर उहाँलाई भन्नु भने बुद्धिले मलाई 2-3 वटा प्रोजेक्ट बनायो हो, मैले नगरे हो त्यो होइन।
कति
अनि मलाई पनि आफूलाई होइन कति कुरा चाहिँ पैसाको कुरा पनि मिलेन, कति कुरामा चाहिँ ठ्याक्कै त्यही नै खोजिरहनु भएको थियो कि उहाँहरूले चाहिँ जे छ त्यो ठ्याक्कै खोजिरहनु भएको थियो।
सिधै रिजेक्ट हो थियो। ए
म त्यसरी नै बुढालाई कुटौँ, त्यसरी नै हप्काउँ भनेर त्यो चाहिँ अलिकति भएन भने मेरो चाहिँ। अनि मलाई चाहिँ अलिकति त्यो त्यसै पनि अब टाइपकास्ट त भइ नै हालिन्छ, त्यही भएर त्यति धेरै हुन मन थिएन। अनि मैले बुद्धिलाई पनि भने, बुद्धिले चाहिँ होइन एक दुईवटा त गर्दा हुन्छ भन्यो। त्यसपछि मैले नगरेपछि अनि त्यसपछि बुद्धिको त कति जोडी आए आयो, त्यसपछि हिट जोडी थुप्रो छ नि उसको, अनि थुप्रो छ नि उसको जोडी।
त्यसपछि को आउनुभयो?
त्यसपछि रजनी होला नि होइन त, रजनी
रजनी
रजनीजी।
मङ्गली भएर ऊ भयो, त्यसपछि त अरुणा दिदी पनि भयो, त्यसपछि
अरुणा दिदी छक्का पन्जामा अरुणा दिदी
त्यसपछि अरुणा दी हो? तपाईँ पछि हो?
छक्का पन्जा पछि हो यो अरुणा
हो
ए
दिदी आयो, त्यसपछि त सृजना पनि छ होइन, सृजना सुब्बा पनि जहिले
नाटकको त सृजना दिदी फिल्ममा पनि दुई तिनवटामा, नाटकमा त जहिले हुन्थ्यो दिदीसँग चाहिँ।
छ त्यस्तो छ होइन
भनेपछि तपाईँले मान्या भए चाहिँ एक दुईवटामा सायद तपाईँ नै हुनुहुन्थ्यो रिपिटेसन
हुन्थ्यो हुन्थ्यो 3-4 वटामा हुन्थ्यो, 3-4 वटामा हुन्थ्यो
होइन, मेरी बासाईमा पनि उहाँ नै हुनुहुन्थ्यो।
भनेको थियो,
अनि त्यसपछि अनि
मङ्गलीजीको ठाउँमा सुरुमा।
मलाई भनेको थियो।
त्यो
ओहो, यो फेरि एक्सक्लुसिभ न्युज हो है मेरो लागि।
त फेरि तपाईँले एक्सक्लुसिभ भनेर त्यो हाइलाइट नगरिदिनु न होइन।
के अरे, के पशुपतिलाई विस्थापित गर्दै कि पशुपतिले छोडेपछि रजनी आइन टाइपको त भन्नु भएन
त्यस
होइन होइन
होइन? It's a natural process नि। तपाईँलाई अफर आयो होला, तपाईँले के कारणले?
छक्का पन्जामा पनि उहाँलाई हो पहिलो प्रस्ताव,
हो भनेको थियो, भनेको थियो,
ए
मैले नै प्रस्ताव गरेको दिदी भनेर।
हो बुद्धिले नै बुद्धिसँग कुरा भएछ नि गरौँ न दिदी भन्यो।
तपाईँले नै गर्नुभएको?
पछि अर्को पनि आएको थियो, त्यसैमा फेरि मैले गरिनँ, पैसा कुरा धेरै कुराहरू मिल्दैन त्यतिखेर, अनि त्यो भएर होला थुप्रोमा हुन्थ्यो गरेको भए चाहिँ।
थुप्रोमा गरेँ होला मैले, 4-5 वटा।
तर
किनभने कबड्डी पछि लगत्तै मैले पनि तत्काल काम गरेन, फोकटमै गम खाएर बसेँ।
हो,
पछि म आवेगमा आएँ, फटाफट गर्न थालेँ।
डङ्की ड्याङ।
सबै
अनि अन्ततोगत म कसै गरी टाइपकास्ट परि नै हालेँ। एक दुईजनालाई मसँग सती लान्छु भनेर उहाँहरूलाई ताने ज्यान माने पो त।
मलाई चाहिँ मलाई होइन, म क्लियर थिएँ त्यसमा चाहिँ विश्व कि मैले चाहिँ अब यो ठ्याक्कै यही खालको गर्ने हो त बुद्धिसँग गर्न मलाई प्रब्लम भएन, त्यस्तो खालको श्रीमान श्रीमतीको कथा आउँदा नि प्रब्लम भएन, जुन्नेमा पनि लात्ताले हान्ने कुट्ने बाहेक केही पनि थिएन क्या। त्यो चाहिँ अब किनभने कबड्डीमा एउटा एक हिसाबको भइसकेको छ नगरौँ भन्यो। तर अब चाहिँ जस्तो अहिले चाहिँ त्यो इच्छा त किन नहुनु हुन्छ, बुद्धिले पनि जति मलाई लाग्छ नाटकमा मैले पनि बुद्धिले भयो जति पनि छ जति क्यालिबर छ नि त्यो काम गर्नै पाएको छैन क्या, उसले फिल्ममा काम गर्नै पाएको छैन क्या। उसले भने नि साथी तिम्रो अगाडि भन्छु, किन उसले आफै भन्दैछ टाइपकास्ट, किन त्यो बेलामा गर्नुपर्ने बाध्यताहरू पनि थिए। त्यो हुँदाखेरि जतिखेर पनि एउटैमा देखिराख्दाखेरि उसले जति गर्न सक्छ नि त्यो नाटकमा आएर हेर्नु भन्छु क्या, उसको त्यो गर्न सक्ने जुन क्षमता छ नि त्यो फिल्ममा त उसलाई त यसो 1-2% पनि चलाएको छैन होला क्या। सो त्यो भएको हुनाले चाहिँ म चाहिँ के लाग्छ भने हामीले राम्रो त्यस्तै खालको एकदमै जुन क्यारेक्टरले चाहिँ पक्कै पनि हामी दुईजनालाई सुहाउँछ नि त्यस्तै खालको हुने भने त किन नगर्ने, त्यो त अवश्य नै गर्नुपर्छ। त्यो त
कबड्डीमै चाहिँ तपाईँहरू दुईजनाको त्यो पेयर कुनै दिन रिटर्न हुने चान्सेस त्यो क्यारेक्टर?
खै 3मा पनि रिटर्न होला होला जस्तो भयो भएन, 4मा पनि होला होला जस्तो भएन, 5मा त झन् हराउँदै हराइगयो।
कुनै कुनै दिन न सन्त्याल र एपिसोडै त्यही मात्रै
कुनै दिन चाहिँ आउन सक्छ होला होइन। तर यस्तो भएको थियो, 4मा चाहिँ दाइले लेख्नु भएको थियो स्क्रिप्ट थियो, म पनि थिएँ इन थिएँ।
ए
अनि मैले लेखिसकेपछि अनि फेरि अब बाँसुरी त आफ्नै टिम भयो नि त, घर जस्तो टिम भयो नि त नि। मैले दाइलाई भन्न सोचेँ नि त, दाइ यो क्यारेक्टरलाई चाहिँ यसरी नल्याऊ, किन भन्दाखेरि 2मा यति मिठो तरिकाले छोडेको छ, फेरि 4मा फेरि उसले मलाई त्यही तरिकाले जुन जहाँ 2मा छोडेको छ अथवा त्योभन्दा अगाडिको सिनमा चाहिँ उसले के गरे नि म माथि शङ्का गर्ने, फेरि त्यहाँनिर 4मा पनि त्यो आउँथ्यो क्या। अनि मान्छेले त कस्तो राम्रो त्यो हाम्रो खोलाको दृश्य जहिले पनि सम्झिन्छ क्या, कति बुझ्ने श्रीमान होइन, कति उसले आफू गर्ने, फेरि त्यसलाई त त्यता बग्छ, त्यसो नगरौँ भन्दाखेरि दाइले मान्नुभयो, न म फोमा हुन्थेँ। त्यसपछि ल त्यसो भने तिमी कसरी इन हुन्छौ त भन्दाखेरि म दाइ म चाहिँ क्यामेरा पछाडि काम गर्छु भने त्यसपछि
ए
डिरेक्सनमा जानुभयो।
डिरेक्सन टिममा मैले त्यहाँदेखि हात हालेको हो।
ए ए
त्यस्तो चाहिँ हुन्छ भनेको त्यो टिमलाई अथवा हाम्रो क्यारेक्टरलाई कसरी ल्याउने भनेर दाइले चाहिँ सोचिरहनुहुन्छ क्या त्यो ल्याउन चाहिँ। तर त्यसले चाहिँ के हुनु भएन भने जस्तो लाग्छ भने हामी डिस्कसन चाहिँ कि 2को जुन मिठो जुन खालको अहिले सम्झिन्छ नि मान्छेले त्यो चाहिँ बिर्सिनु भएन क्या, फेरि त्यहाँ आएर फेरि झगडा गर्न थाल्यो भने त त्यो मजा भएन, त्योभन्दा अगाडि कथा चाहिँ बढ्नु पऱ्यो भनेर चाहिँ हो। त्यस्तो चाहिँ हुन्छ, आउन पक्कै नै आउँछ,
कुनै दिन त्यो कपाल फेरि पनि रिभाइभ हुन सक्छ होइन कथामा।
आउन सक्छ सक्छ।
यदि केही गरी भएन भने हजुरले अलिकति फोर्स लगाइदिनु पर्यो
मेरो त खासै दाईसँग त्यति कुरा हुँदैन, राम दाईसँग कसलाई
होइन? माथिबाट गभर्मेन्ट सरकारी निकायबाट नै हजुरले
तत्त निकायबाट लाउनु पर्ने।
त्यस्तो पनि
ल हुन्छ, म अहिले यो सकेर फोन गर्छु टाइम
सकेर।
होइन। एनिवेज त्यो एकदम साँच्चै नै वन्डरफुल थियो, त्यो सम्झना लायक थियो यहाँहरूको करियरको लागि पनि। जस्तो अब बुद्धि दाईको अरू एक दुईवटा पनि छन्, या अब मेरी बासाकै अब हाइट भन्ने अब त्यो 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 छँदै नै छ होइन, हनुमाने भन्ने त्यो पनि छँदै नै छ, मङ्गली हनुमाने भनेपछि एकदम सुपरहिट।
हिट छ नि।
तर मङ्गली त तपाईँ पो हुनुहुन्थ्यो रहेछ त होइन भनेपछि।
मलाई सिद्धराम दाईले प्रस्ताव चाहिँ त्यो कबड्डीको त्यो क्यारेक्टर
तर तपाईँलाई लोभ लागेन दि? जस्तो मङ्गली भन्ने क्यारेक्टर त निकै राम्रो इस्ट्याब्लिस भयो नि
थियो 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 पछि भयो।
पछि भयो नि, त्यो सुरुमा त कसरी इस्टाब्लिस हुनु, सुरुवातमा
होइन? त्यही त, पछि भइसकेपछि ओहो मैले पनि गर्नु पर्थ्यो टाइपको कहिलेकाहीँ मिस हुन्छ नि,
हो हुँदैन हुँदैन, मलाई चाहिँ हुँदैन।
सिरियलै हेर्नु भएको छैन दिदीले कहाँबाट
मैले हेरेको छु एक दुईवटा भाग, म सिरियल हेर्दिनँ पनि थिएँ, तर मलाई होइन म चाहिँ कन्फर्म थिएँ क्या एकदमै। मलाई चाहिँ के थियो भने
चल्छ भन्ने चाहिँ थियो।
यो सिरियल पक्कै नि, किनभने त्यतिखेर बुद्धि हाइट भनेर चलिसकेको थियो, पेयर अप भयो भने उसले मलाई भनेको थियो दिदी एक दुईवटामा गरिहाल्दा त के हुँदैन, आफूलाई एक्सप्लोर पनि गर्न पाइन्छ भनेको थियो। मैले सोचेँ भने एक्सप्लोर, तर होइन होइन म एक्सप्लोर त्यो भन्नाले त्यतातिर गयो भने म फेरि हराउँछु, मलाई मनाएको थिएँ मैले बुद्धिलाई, म त्यतातिर गएँ भने म त्यतै हराउँछु, मलाई चाहिँ अझ त्योभन्दा फरक तरिकाको क्यारेक्टरहरू गर्न मन छ भनेको थिएँ। सो त्यो यस्तो हुँदो रहेछ, त्यो रोलहरू अथवा भनौँ न आफ्नो भएको चिजहरू चाहिँ आफ्नो हो भने चाहिँ आफैमा आउँछ क्या। त्यो सायद ऊ रजनीकै थियो, किन काम गरेको त्यो भएको हुनाले उसकै हो।
हो
दाना दानामा लेखे
लेखे होता है भन्ना, लिखा होता है नाम
होइन लेखेको हुन्छ भन्नु न तपाईँले, के
नेपाली।
हिन्दीमा भने चाहिँ
कत्रो कष्ट गर्नुभएको जानी नजानी बिचरा
त्यो भएर चाहिँ होइन
लेखेको हुन्छ खाने मान्छेको नाम।
म सुरुदेखि नै क्लियर थिएँ, म चाहिँ सुरुदेखि नै क्लियर थिएँ कि म कस्तो कस्तो खालको कामहरू गर्न चाहन्छु भन्ने चाहिँ क्लियर थिएँ कि, त्यो भएर पनि हो मलाई चाहिँ। तर होइन आनन्द लाग्छ त्यो बिना चाहिँ मैले कहीँ गएर आफूलाई चिनाउनु पऱ्यो, त्यही चिनाउनै पर्छ क्या, हाइटको बुढी हो नि भनेर जसले चिनाउनै पर्छ। अनि त्यो घरिघरि चाहिँ हाँस उठ्छ, मेरो कति धेरै कामहरू छन्, अरू पनि कामहरू आएछन् होइन, भन्छ नि ए तपाईँ त हाइटको बुढी होइन, पहिला त्यो फिल्म चलेर हिट भइसकेपछि त मलाई मण्डलामा त कतिखेर त्यतिखेर उसको बिहे भएको थिएन त्यतिखेर, अनि अनि ए बाटोमा हिँड्दै थियो एकजना मान्छे, अनि बुद्धि चाहिँ कहाँ हुनुहुन्छ भन्यो भने म त ल अब के भन्नु, ए बुद्धि आफ्नै घरमा होला भने उनीहरूलाई के लाग्छ नि रियलवाला हो जस्तो लाग्छ होला, अनि उनीहरूको चाहिँ डेली भेट भइरहन्छ भनेर जस्तो लाग्यो।
साँच्चै रियलवाला बुढी नै हो। आमामामा
अनि म त्यसरी होइन ऊ त घरै होला भनेर म त कति
खायो खायो।
कबड्डी पछि लगतै त मलाई पनि त्यस्तो खालको भएको थियो।
सोधेँ
मैले त्यस कारण 8-10वटा मुभीमा त मैले सुरुमा त कामै गरिनँ नि, किनभने यो त झुक्किएर भएको, ल तपाईँ त हामी त उतैको होला भनेको त थिएटर आर्टिस्ट पो हुनुहुँदो रहेछ, ल हामी काम गर्नु पऱ्यो भन्दाखेरि त्यो त झुक्किएर भएको हो कि हजुर त्यो अलिकति भनेर म त्यति बेला झन् अझै प्रशस्त मात्रामा सन्का थिएँ होइन।
कति सोध्थ्यो।
म पनि किन भन्नेमा भयो। अनि पछि पछि चाहिँ अलिकति सङ्ख्या बढ्दै गयो। म आर्ट डिरेक्टरको हिसाबमा पनि काम गरेको हुनाले अनि म अर्को एङ्गलबाट जोडौँला, त्यसमा नगरौँ भन्ने हिसाबमा हुन्थ्यो धेरैमा चाहिँ।
हो।
पछि पछि त ए कति नाइ भन्नु ए भनेर अनि जब फस्दै गएपछि ल लस्कर लाएर कुन राम्रो कुन नराम्रो नभनौँ, लस्कर लाएर कुन मिल्छ कुन मिल्दैन, कुनमा म खुसी हुन्छु कुनमा खुसी हुँदैन भन्नेमा पुगेँ म।
पछि चाहिँ तपाईँको त्यही ऱ्यान्डम सेलेक्सन भयो जस्तो लाग्यो। पछि चाहिँ दाइले जसको पहिले अफर आउँछ त्यो पहिलो नम्बरमा, दोस्रोको दोस्रो, त्यसरी लाइनै लाउने सबै गर्ने।
होइन, क्याटेगोरी त म पहिलादेखि के थियो भन्दाखेरि राम्रो नराम्रो भन्ने त मेरोमा छैन, किनभने आर्टलाई राम्रो भन्ने मापदण्ड के, नराम्रो भन्ने मापदण्ड के भन्नेमा म पहिलादेखि नै निकै नै ठुलो उदारवाद जस्तो, तर भ्रममा त्यो एकदम कन्फ्युजनमा के कसरी जोख्ने भन्ने। तर मैले चाहिँ केसँग जोख्थेँ भन्दाखेरि त्यो चलचित्रमा मेरो प्रभावकारिता कति पर्सेन्ट छ, प्रभावकारिता है, त्यसमा मेजर क्यारेक्टर हुनुपर्छ भन्ने छैन होइन। अनि प्रभावकारिता म भएँ भएन भने चाहिँ के यसको महत्त्व कति छ भन्ने त्यो नाप्थेँ। र अर्को कुरा मलाई म यसमा काम गर्न सक्छु सक्दैन, चित्त बुझेर काम गर्न सक्छु सक्दैन भन्नेमा हुन्थ्यो। त्यो दुईवटा रिक्वायरमेन्ट पुगेपछि टाइम मिलाउनुहोस् म त हजुर ए भन्नेमा।
सुरु सुरुमा दाइसँग अन्तर्वार्ता गर्दाखेरि मेरो त धेरै पैसा चाहिँ उठ्न बाँकी छ भन्नुहुन्थ्यो।
अहिले पनि छ होला नि बुद्धिको त, टन्नै होला नि।
हो?
सुरुमा त विश्व सरले लिनुभएको थियो, मैले प्रश्न सोधेँ कि नायक भनेको के हो भनेको, ल त्यो विश्व लिम्बूलाई प्रश्न सोधेँ भने है, हेडलाइनै त्यो बनाएर
त्यही त।
ए होइन, अब त्यो बेलामा त यस्तो बुद्धिहरू त त्यो भ्याउने नै थिएन।
उहाँले हेर्नुहोस् त।
एउटा सुटिङबाट अर्कोमा जानुपर्ने भनेको छ, एउटाबाट अर्कोमा भनेको छ, त्यो टाइमिङ मिलाउन मिलिरहेको थिएन भनेपछि त उसको त पैसा त लिनु कति थियो होला नि जस्तो फिल हुन्छ मलाई। अब छ उसले भनेअनुसारको
त्यो त मैले खासमा आर्थिक
अहिले पनि छ है दाइ?
छ नि।
हिसाबमा धेरै त सोचेन। अहिले पछिल्लो समय मैले के चाहिँ महसुस गरेँ भन्दा आखिर लेनदेन हिसाब किताब चाहिँ बराबरै हुँदो रहेछ, त्यति धेरै दुःख पनि नगर न बुद्धिजी भन्ने, किनभने यति धेरै उफान पर्थ्यो कि अनि गाली पनि आफूले खाने होइन, किनभने एग्रिमेन्ट गर्ने बेलामा 5 दिनको 10 दिनको भन्ने भयो, 10 दिन छुट्यायो, 10 दिनपछि यहाँ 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 सेड्युल, अनि मिल्ने बेलामा त सररै मिल्थ्यो, कहिलेकाहीँ नमिल्ने बेलामा चाहिँ जस्तै कोही कोहीले मैले 5 दिन भनेको हेर्नुहोस् त पानी परेर 10 दिन पुगेको भन्ने बित्तिकै कथै डामाडोल.com हुन्थ्यो।
सोच्नुपर्छ दाइ तर।
त्यो हुँदाखेरि चाहिँ आफ्नो ट्राभलले चाहिँ साह्रै शरीरको हिसाबमा पनि झ्याउ हुन्थ्यो कि। अनि पछिल्लो समयदेखि चाहिँ अझ विशेष गरी त पूर्णबहादुरको सारङ्गी, त्यसपछि के अरे तेल भिजा, अनि त्यसपछि हाम्रो के अरे ज्वाइँ साहब, तिनवटा चलचित्र एकैचोटि हुँदाखेरि त उहाँ लोकेसन पनि चितवन, दामन अनि ओखलढुङ्गा हुँदाखेरि चाहिँ अनि चितलाङ, त्यस्तो हुँदा त ए हुँदाखेरि त अलिक दुःख भन्ने त्यो हाम्रो पेले सरको के अरे हाम्रो तिलक सिंह सरले दुःखलाई तान्नुहुन्छ, ए छ दुःख, पछि दुःख तान्छ, दुःख कति लामो दुःख हुन्छ र हो त्यस्तो।
गाह्रो बनायो। तिलक सिंह पेला सरको, तिलक सिंह पेला सर। साथी रहेछ दु। तर अब अहिले त खासमा बुद्धि दाइले एकदम एन्जोय गरेर एकदमै सेलेक्टिभ भएर टक्क मजाले उपरखुट्टी लाएर होइन, वर्षमा दुईवटा तिनवटा मात्रै खतरा गरेर पैसा पनि दामी लिएर गर्नुपर्ने हो कि जस्तो पनि लाग्ने हामीलाई पनि।
त्यो पनि अप्सन चाहिँ छ, तर त्यो चाहिँ के अरे म अलिकति सेन्टर क्यारेक्टर, सेन्टर टप 5 भन्ने हुन्छ नि त, होइन, सेलेक्सनमा टप 3 टप 5 भन्ने हुन्छ नि त, त्यो भित्र रहेर आनन्दले सेलेक्सन गरेर पैसा विथ पैसा डिमान्ड गरेर बसेर मजाले काम गर्न पनि सकियो, नसकिने चाहिँ होइन। तर अब त्यो त्यत्रो मैले दममा के खाएर राख्नु, मलाई चित्त बुझ्छ गरौँ, चित्त बुझ्दैन नगरौँ होइन। हेर्नुहोस् यसो बोल्दा बोल्दै क्यामेरा टल्याङ टल्याङ
होइन होइन, तपाईँ बोल्नुहोस्, जारी रहन्छ। ऊ त्यो क्यामेराले खिचिरहेको छ दाइ, फेरि क्यामेरा धेरै छ नि तपाईँको थाहा छैन होइन हाम्रोमा।
होइन, त्यसरी चाहिँ
विल्सनजीले भयो यतिखेर यताबाट यताबाट आतङ्क भयो भनेर त्यहाँ ट्याक ट्याक 6-7वटा क्यामेरा जस्तो गरिसक्नुहुन्थ्यो उहाँले।
होइन ठुलो दम्म पनि नराखौँ, चित्त खुसी हुन्जेल, मन खुसी हुन्जेल, कसैलाई राम्रो कसैलाई नराम्रो नभनिकन मिलाएर काम गरौँ भन्ने कुरामा हो। कामको प्रश्नमा आयो। धेरैजनाले चाहिँ कति धेरै पैसाको लागि कुद्छौ है तिमी भन्ने, खोइ पैसा कुदो, पैसाको लागि कुद्यो भए तपाईँले मलाई पैसा दिनु पर्थ्यो नि त, खोइ त दिएको भनेर उहाँलाई त्यो त हो।
थ्याङ्कफुल छु भन्नुहुन्छ, एक नमस्कारमै हाँसेर टारेर होइन, त्यो अवस्था पनि छ। ठिक छ अहिले।
तर होइन, हुनुपर्ने चाहिँ त्यही हो, उसले चाहिँ।
अनि यस्तो पनि हो, जस्तै मलाई के पनि लाग्यो भन्दाखेरि मलाई आदरणीय दर्शकवृन्दले कतिसम्म रुचाउने त, कतिसम्म झेल्ने त भन्ने पनि हुन्छ नि त। अब सङ्ख्याको हिसाबमा भन्ने हो भने त करिब करिब नेपाली चलचित्र हेर्ने, सिरियल हेर्नेले मलाई चिन्नुहुन्छ हो, भलै मेरो थाहा नाम वुद्धी तामाङ भनेर थाहा नहोला, हाइट भनेर चिन्नुहुन्छ, कुनै कुनै ए अँ भनी भनी सम्झी सम्झी चिन्नुहुन्छ। त्योभन्दा त मेरो क्षमता छैन नि त, चिनेर घरमै ऊ जान सक्ने, अर्थात् एकदमै ठुलो म देख्ने बित्तिकै फित फित एकदम कामेर ढल्ने खालको मेरो क्षमता पनि त छैन। अर्को कुरा रिजर्भ, त्यो त्यतिसम्म पनि जान सक्दैन, यहाँदेखि कतिसम्म चढ्ने त भन्ने छ नि त, त्यो पनि छैन। मैले त अझ निरन्तरता राख्न सक्यो, बचाइराख्न सक्यो भने त भन्ने कुरा हो होइन। सुरु सुरुको पाला बेला चाहिँ मैले पनि अलिअलि गम खाएँ, अलि भाउ खाएँ होइन। अनि त्यसपछि चाहिँ ल ठिक छ, यसलाई बचाइराखौँ भन्ने हिसाबमा गएँ।
जुन स्टाइलले काम गरिराख्नु भएको छ, तपाईँले एन्जोय गरिराख्नु भएको छ भने फेरि त्यसमा न पशुपति नानाको केही कुराले हुन्छ, न विश्व लिम्बूको केही कुराले हुन्छ। हामीले त भन्ने मात्रै हो,
त्यो त
भन्ने मात्रै
लिने नलिने कुरो तपाईँको हो, होइन?
कस्तो निखोजिया जस्तो कुरो नगर्नु तपाईँ फेरि लिने भए लिनुहोस्, नलिने भए
होइन, त्यो त त्यही हो नि।
होइन, अल्टिमेट सत्य त तपाईँसँगै हुन्छ नि त,
हो हो।
त्यो त
बुझ्नु भएको तपाईँले नै हुन्छ। किनभने अब तपाईँले मलाई ल विश्वले ए फलानाको पडकास्ट नगरे हुन्थ्यो, फलानासँग नगरे हुन्थ्यो भन्ने पनि लाग्दो हो, लाग्न पनि सक्दो हो, या भन्नु पनि हुँदो हो। फेरि अल्टिमेटली गर्ने चाहिँ फेरि मैले नै हो।
हो।
त्यसकारण चाहिँ हामीले भन्ने मात्रै हो, फेरि सबै कुराहरू बुझ्ने त हजुरले नै हो नि त, त्यसलाई कसरी लिने भन्ने, होइन?
निर्णय
पशुपति नाना, तपाईँको के छ यसमा? उहाँले गरिराखेको, तपाईँले गरेको स्टाइलै फरक छ नि त तपाईँहरू दुईजनामै। जस्तो अलि दिदी सेलेक्टिभ हुनुहुन्छ, ठिक्क ठिक्क मात्रै गरिराख्नु भएको हुन्छ, होइन?
हो
अनि त्यो हिसाबले अब आफ्नो आफ्नो वर्किङ स्टाइल होला त्यो पनि।
यस्तो रहेछ। जस्तै मान्छेको जीवनमा कति किलो मकै भन्ने अर्थात् चामल भन्ने हुँदो रहेछ आफ्नो, तर त्यो कति किलो कति छिटो खाने कि बिस्तारै जतनले खाने, दिदीले भने जस्तो कसको दाना दानामा लेखेको हुन्छ खानेवालाको नाम, खाने मान्छेको नाम भने जस्तो।
ढिलो भएको
यसलाई हिन्दीमा चाहिँ राम्रो छ, नेपालीमा खासै त्यति
उत्कृष्ट सुनिँदैन।
दम आएन, दम आएन भने।
उत्कृष्ट होइन भने जस्तो हाम्रो आफ्नो आफ्नोमा कति छ त्यो त हुन त अब त्यो अलिक सेकेन्डरी कुरा हो, तर पनि मैले छिटो छिटो खाएर यति सकाउने कि अर्थात् म बिस्तारै जतनले खाएर जीवनभर प्रयोग गर्ने भन्ने पनि होला होइन।
हो।
कहाँ के त्यसको मतलब फेरि त्यति धेरै ऊ पनि छैन, म क्रमशः भन्ने पनि होइन, अलिअलि चाहिँ नयाँले म फेरि तिन चिजले म फस्छु क्या प्रायः, फस्ने भने त होइन एकदमै। हेर्नुहोस् त दादा, तपाईँले सहयोग नगरे कसले गर्नुहुन्छ नि, हो त मै मात्र त हो नि यार सहयोग गर्ने भन्ने लाग्दो रहेछ कि मलाई आफै लागि पर्छु एक त्यो। अर्को कुरा अब टिम हाम्रो भने आफ्नो साथी सर्कलकोमा साथीले बनाउँछु यार, साथी भने साथी रहेछ भन्नेमा गइहाल्यो।
त्यसमा हुनै पर्छ।
अर्को सिनियर, ओहो सिनियर भनेर लुरुकै परेर सुरु भयो। ती चिजमै दाब्दाखेरि
नो भन्न अलि नसक्ने खालको।
नो किन भन्ने भन्ने हुँदो रहेछ मेरोमा चाहिँ कस्तो रहेछ। ठिक छ, त्यसमा दुःख छैन,
दुःख नभएपछि त सकिहाल्यो नि नाना।
सक्यो।
सकिहाल्यो, खुसी छ।
फेरि त्यसो भनेर दुईजना सल्लाह गरेर लिने भए लिनुहोस्, नत्र भोलि
होइन होइन,
होइन होइन, नानाको केही सजेसन छ भने त भनिराख्नु भयो होला
अघिको जस्तो
म त भनिरहेको हुन्छु उसलाई, भनिरहेको हुन्छु।
नि।
छान न छान न हो बुद्धि भन्नुहुन्छ।
कति लिइराख्नु भएको हुन्छ जस्तो तपाईँले भनेको कुराको?
छान अब यस्तो छ, फेरि अघि भने जस्तो फेरि उसले भन्ने मात्रै हो, लिने त अब कुन छान्ने नछान्ने होइन। त्यसको चाहिँ दुईवटा चिज होला जस्तो लाग्छ मलाई चाहिँ। जस्तो एउटा चाहिँ बुद्धिले भने जस्तै कति कुरामा चाहिँ मैले गर्दाखेरि बेफाइदा आउँदैन होइन, मलाई फाइदै हुन्छ, ठिकै हुन्छ भनेर गर्ने कि, अनि अर्को चाहिँ एउटा आफ्नो लागि चाहिँ आफ्नो कामलाई चाहिँ गुणात्मक तरिकाले चाहिँ अथवा हुन्छ नि त्यसलाई चाहिँ कसरी लिने भन्ने होला क्या। फेरि दुइटै कुरा ठिकै हो जस्तो लाग्छ, किनभने बुद्धिले गरिरहेको चिजले चाहिँ उसलाई बेफाइदा गरेको छैन, त्यसलाई राम्रै गरिरहेको छ, उसको करियरलाई सपोर्टै गरिरहेछ होइन। त्यो चिजले चाहिँ आफ्नो जिन्दगीलाई उसलाई काम गर्ने तरिकाले रमाइलो भइरहेछ भने ठिक छ। अब मैले हेर्दाखेरि चाहिँ लाग्ने चाहिँ ऊ बुद्धि मात्रै होइन, बुद्धि जस्तै अरूहरू जो मेरो हामी समकालीन मभन्दा सिनियरहरू पनि हुनुहुन्छ, जसले चाहिँ त्यो ठाउँमा छ जहाँनिर चाहिँ म होइन भनेर एकदम सेलेक्ट हुने ठाउँमा पनि नभएको देख्दा कोही बेला चाहिँ दुःख लाग्छ क्या मलाई चाहिँ। ओहो यो कुरामा चाहिँ नाइ भन्दै हुन्थ्यो, योलाई चाहिँ यसरी गरौँ न भन्दै हुन्थ्यो जस्तो लाग्छ। तर फेरि अगेन त्यो फेरि आफ्नो पर्सनल केही न केही जोडेको छ। उसले भने जस्तो कोही चिनेन प्लिजहरू गरिदिनुहोस् न, यो त तपाईँले गरिदिनु भयो भने पारै लाग्छ भने जस्तो हुन्छ। एउटा चाहिँ एउटा चिना जानाको पनि हुन्छ नि, कोही बेला कस्तो हुन्छ नि आर्थिक पक्षले पनि हामीलाई चाहिँ एकदमै हानिरहेको हुन्छ क्या। अब मैले चाहिँ एकदम सेलेक्टिभ गरिरह भन्ने मात्र होइन क्या, किनभने मलाई बुद्धिहरू जति त्यो आउँदै आउँदैन, जति आउँछ उहाँले पहिला सुरुमै माइन्ड सेट गरेर बनाएको हुन्छ कि यो दिदीलाई चाहिँ भन्नुहुन्छ यो हुँदैन भनेर आएको हुन्छ। बुद्धिहरूलाई 5वटा 10वटा आउँछ भने मलाई त्यतिखेरमा बेला एउटा दुइटा आउँछ, त्यसमा पनि म सेलेक्ट गरेको हुनाले त्यो सेलेक्टेड जस्तो देखेँ मात्रै हो। तर हामीले चाहिँ के चाहिँ सोच्नुपर्छ भन्दाखेरि जस्तो लाग्छ भने त्यही अब होइन बुद्धिले अब पनि साथीभाइ ठिकै छ नि त, मैले गरेर हुन्छ भनेर गर्ने हो कि होइन, म मेरो त्यो जुन चिज छ त्यो चिजलाई चाहिँ त्यो चलचित्रले चाहिँ पक्कै पनि केही माथि उठाउँछ अथवा आफ्नो पनि केही चिज हुन्छ नि एउटा त्यो क्यालिबर चाहिँ देखिन्छ भनेर गर्ने हो भन्ने चाहिँ लाग्छ। अब मैले भन्ने त जहिले पनि हो, बुद्धि छाना न छाना भन्छ नि, दिदी जानुपर्ने छ सुटिङमा आज यहाँ पुग्नुपर्छ, कति हिँड्छौ कति हिँड्छौ भनिरहेको हुन्छ। तर त्यो हिँडाइ खटाइ किन पनि चाहिँ छ भन्ने कुरा फेरि म पनि बुझ्छु, फेरि उसको भित्री हिसाबले पनि बुझ्छु, किनभने उसले भने जस्तो यो समयमा गरेन भने कहिले त भन्ने चाहिँ भइरहेको हुन्छ मान्छेलाई चाहिँ होइन। अनि यो टाइममा चाहिँ किनभने बुद्धिलाई रुचाइरहेको छ नि त मान्छेले, उसको कामलाई रुचाइरहेको छ, मान्छेलाई रुचाइरहेको छ, अनि उसले फेरि आफ्नो त्यो आफ्नो निजी जिन्दगीलाई पनि प्रोफेसनल लाइफलाई पनि ब्यालेन्समा ल्याउनु पर्ने छ, फेरि मण्डलालाई पनि फेरि जगाउनु पर्ने छ, धेरै कुरा आर्थिक भारहरू छ क्या उनीहरूलाई, म त्यो बुझ्छु। त्यो भएर चाहिँ उनीहरूले किन गरिरहेछन् भन्ने चाहिँ बुझ्छु म त्यो कुरा चाहिँ त्यहाँभित्रको मान्छेहरूले चाहिँ।
फेरि यो ऊर्जाशील उमेर फेरि फेरि आउँदैन नि त,
अहिले त झन्
त्यो त अहिले पनि मलाई के लाग्छ भने पहिला पहिला
होइन त?
तर मलाई एउटा फेरि मैले काटिहालेँ जस्तो यही कुरामा चाहिँ अब फिल्ममा चाहिँ अब एक्टरहरूलाई चाहिँ अब अहिले हामीलाई चाहिँ थिएटरमा चाहिँ त्यति धेरै पैसा छैन नि त, साँच्चै भन्नुपर्दा एक्टरहरूले एकदमै पाउने भनेको कति हो, 2 महिना 3 महिना दिनुपर्छ, एउटा सर्टेन अमाउन्ट पाउँछ होइन।
छैन।
फेरि उसलाई नाटक गरौँ भने उसले नाटक यस्तो मजाले एकदम क्रिएटिभ भएर सोध्छ क्या, त्यो उसको त्यो धर्मले दिँदै दिँदैन क्या साँच्चै भन्नुभयो। तिमीलाई गर्छौ त तिमी कति सोचेर त्यो गहन छलफल गरेर यो क्यारेक्टरलाई यस्तो हुनुपर्छ भनेर गर्छ। तर फिल्म भनिसकेपछि के हुन्छ भने त्यसमा अरू पाटो जोडेको छ, आर्थिक पाटो पनि जोडिएको छ, अनि अर्को कुरा चाहिँ त्यो चलचित्र गरिसकेपछि त्यो आर्थिक सँगसँगै मासको कुराहरू पनि छ, त्यसले पनि हो क्या। तर उसलाई नाटक भन्नु जुन पाइ त्यही गर्दै गर्दैन उसले क्या, हो कि होइन?
ए,
त्यो चाहिँ हो।
नाटकमा त चुजी, किनभने त्यहाँ आफ्नो चलचित्रमा गर्न नपाएको चिजमा नाटकमा गर्थेँ नि त।
हो हो
अब के गर्नु त, एक ठाउँमा चाहेन
त्यहाँबाट तृष्णा मेट्ने।
त्यो भएको हिसाबले चाहिँ त्यो भएको हुनाले मेरो सुझाव पनि त्यो हो कि तिमी नाटकलाई जसरी सोध्छौ, नाटकमा तिम्रो क्यारेक्टरलाई जसरी सोध्छौ, तिमीले आउने क्यारेक्टरलाई पनि कुनै कुनैलाई तिमीले नाइ भन्दाखेरि बुद्धि तामाङले नाइ भन्यो यार भन्ने सुन्न पाऊँ क्या मलाई चाहिँ।
नाटक त्यो हुँदैन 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 मैले होइन। अब त मैले नाइ, अब त म फ्लप हुने बेला भइसक्यो क्या। मैले खास त्यस्तो भन्न थालेकै, त्यो भन्न थालेकै 5-7 वर्ष भयो खासमा।
फ्लप होइन तिमी त, तर हुँदैन तिमी बिजी छौ फेरि।
होइन होइन, त्यति बेलादेखि अब यो टाइप कास्टवाला क्यारेक्टरहरू त कति नै चल्छ, यो त बाढी मात्र हो नि त, पानी पर्दा मात्रै बाढी आउने हो नि त, भनेको मतलब रुचाइन्जेल मात्रै बाढी आउने हो। अनि यो त धेरै छैन, मेरो आयु कम छ कलाकारिताको हिसाबमा, मलाई सेफ साइड चाहिन्छ भन्ने हिसाबले नै थिएटरलाई फिटिक्कै नछोडेको पनि हो नि त। वर्षमा जतिसुकै बिजी भए पनि एउटा चाहिँ कि नाटक डिरेक्सन गर्ने,
फेरि आर्थिक हिसाबले त फेरि त्यो सेफ जोन त होइन नाटक,
नाटक त होइन, आत्मा के भन्छ,
नाटक त होइन
आत्मसन्तुष्टिको कुरामा
आत्मसन्तुष्टिको कुरा, मन खुसी बनाउने ठाउँ, अनि भयभरको फ्रस्ट्रेसनहरूलाई चाहिँ छता छुल्लो
एकदमै।
व्यवस्थापन गर्ने, पोखाउने, व्यवस्थापन गर्ने।
पोखाउन मिल्ने खालको
हो हो
तपाईँ बुढेसकालसम्म नै दिदी पनि त्यही अब
है। बुढेसकाल त सुरु भयो नि,
लाग्यो नि त होइन।
होइन होइन, यसो भनौँ न 60sलाई हामी मानौँ न।
उमेरले है,
60sलाई त्यति वर्ष होइन।
त्यो त हो,
यो अब अहिले आजको दिनसम्म आज त्यही कारणले हामी यहाँ छौँ नि त, विश्वको ब्रोडकास्टमा छौँ नि त बुद्धि र म, यही कारणले हामी अबको पनि आज भन्दाखेरिसम्म त अझ हामी पर नै देख्छौँ नि त।
हो।
तर भवितव्य भन्ने कुरा अझ धेरै कुराहरू त थाहा छैन, तर यो क्षेत्रमा हुनुपर्छ जस्तो लाग्छ। किनभने यो क्षेत्रसँग मैले अब मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ म जे छु जस्तो छु अनि जसरी अहिले छु होइन, रङ्गमञ्चको then हो क्या। त्यो भएर त्यस्तो चिजलाई त छोड्नै सकिँदैन नि त्यो त, यो क्षेत्रलाई छोड्ने अथवा नयाँ केही बिजनेस गर्ने
नयाँ त आउँदैन, छैन रहेछ नि।
आउँदैन, त्यस्तो चाहिँ हुँदो रहेछ क्या। ओ यो छोड्यो भने के सुरु गर्ने होला ला, केही आउँदैन भन्ने जस्तो चाहिँ दिमागमा चाहिँ आउँछ। त्यो भएको हुनाले त्यो रहिरहने चाहना त जहिले पनि हुन्छ।
जस्तो अब पशुपति नानाले त अब यति भन्न मिल्छ होला कि आफ्नो पारिवारिक व्यक्तिगत जीवन होइन परिवारै बनाउँछु भन्ने कुरालाई पनि सायद यो कलाकारिता या नाटक यो चिजहरूले अलि सायद त्यो पाटोतिर कम भएको हो कि हुनसक्छ?
होइन, फेरि अब
त्यो त होइन होला,
त्यस्तो त
होइन,
ल के के हो?
होइन होइन, त्यसलाई चाहिँ त्यसरी भन्न पर्सनल चोइसको कुरा।
त्यो पर्सनल चोइसको कुरा होला त्यो।
यसलाई चाहिँ एकदमै ओहो मेरो पारिवारिक अथवा मेरो मैले मेरो जिन्दगी नै सुम्पिएँ होइन क्या। म त यहाँ रमाइरहेको छु क्या, म रमाएको हुनाले यहाँ छु नि त।
होइन, रमाउँदा रमाउँदै फेरि त्यो पाटो भुल्या हो कि भन्ने टाइपको नि
होइन, त्यो भुल्ने भन्ने हुँदैन होला सायद। त्यो चाहिँ त्यो चिजलाई चाहिँ कसरी हेर्नुपर्छ जस्तो लाग्छ नि, त्यो जिन्दगीको एउटा के भन्छ त्यो नजिकको चिज हो, तर त्यो बिना पनि धेरै कुराहरू छन् यो समाजमा, यो संसारमा भने जस्तो लाग्छ।
छ त, त्यो त डेफिनेट।
त्यो भएको हुनाले त्यो भुलेको होइन क्या, त्यहाँ छ भन्ने कुरा थाहा छ, तर त्यसको महत्त्व कति छ भन्ने कुरा तौलिने चाहिँ मलाई चाहिँ त्यो क्षमता चाहिँ ममा छ भन्ने चाहिँ हो।
कहिलेकाहीँ जस्तो बुद्धि दाईले त्यस्तो पारिवारिक जीवन अगाडि बढाउने कुराहरू, विवाहको कुराहरूमा कहिले पनि सल्लाह सुझाव, अनुरोध, बिन्ती
मैले दिदीलाई
बिन्ती
के त्यो हुँदैन होला?
त्यस्तो गयो होइन, त्यस्तो त गरिनँ, किनभने म आफै पनि त्यसको बेसरी पीडित। पछिल्लो समय बुढेसकालको अन्तिम अन्तिम बिन्दुहरूमा मान्छेले सब चिज प्राप्त गरिसकेपछि, सन्तान सन्तान हुर्काएर आफू सेटल भइसकेपछि टक्क बुढेसकालमा इन्जोय गर्न खोज्छन्।
शिकार बिन्दुहरूमा।
अब मेरो चाहिँ इन्जोय जति सबै सक्यो, अब बुढेसकालमा फ्यामिली केही प्रेसर भन्नेतिर लाग्नुपर्छ होला भनेर त्यतातिर लाग्यो। त्यतिर लाग्ने नलाग्ने आफ्नो चोइस पनि हो।
हो, त्यो त बिल्कुल हो।
तर केही केही मोडमा कुन दिन जुरेपछि तपाईँले गर्दिनँ गर्दिनँ भाग्दा भाग्दै पनि च्याप समातेर त्यहाँ परिहाल्छ होइन होइन परिहाल्छ नि
जस्तै कि बुद्धि हो। त्यो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ बिर्सेको त होइन, त्यो बिर्सिने पाटो पनि होइन, तर त्यहाँ छ भन्ने कुरा थाहा छ। तर त्यसैको लागि चाहिँ ओहो मैले रङ्गमञ्चलाई मेरो जिन्दगी दिएँ, मेरो उयो दिएँ भन्ने चाहिँ म चाहिँ भन्दिनँ। म आफै रमाइरहेको छु क्या यसमा।
फेरि त्यो भनेको त फेरि रिग्रेट भन्ने कुरा पनि हुन्छ होला नि त पछि सम्झिँदाखेरि त मैले ए सबै रङ्गमञ्चको कलाकारिताको लागि भनेर सबै गरेँ तर पर्सनल लाइफ बिर्सेँ भन्ने।
हुँदैन हुँदैन। अब यो समय उमेरसम्म आइसकेपछि मलाई छैन भने हुँदैन क्या। किन भन्दाखेरि हामी यो रिग्रेट भन्ने चिज चाहिँ कस्तो हुन्छ भने मेरो बाल्यकाल यस्तो भइदिएको भए अहिले मैले सोच्न सक्छु नि त, तर म त्यो नभइदिएको भए त अब यस्तो हुँदैन थियो भन्ने कुरा मैले त बुझिसकेको छु कि। त्यो भएर रिग्रेटै छैन, किनभने मेरो बाल्यकाल कसरी बित्यो अथवा कति के कस्तो थियो चिजहरू भन्ने त कसै न कसैको सबैको अभाव हुन्छ क्या। एउटा सम्बन्ध हुने मान्छेहरूको पनि ओहो यो नभइदिएको त्यस्तो हुन्थ्यो होला, हुन्थ्यो होला मात्रै त हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ रिग्रेट त हुँदैन, मलाई रिग्रेट चाहिँ हुँदैन।
हो हो। जस्तो नि अब हाम्रो यो समाज वरिपरिको हाम्रो सराउन्डिङ्सले पनि हामी लाइफमा के गर्ने भन्ने कुराको कहिलेकाहीँ चाहिँ अलिकति माहौल बनाइदिने कुराहरू चाहिँ सायद हुँदो रहेछ कि भन्ने जस्तो। म पछिल्लो समय अब अमेरिकाकै फेरि गएको, पहिलोचोटि गएको, अलिकति प्रसङ्ग लिइहालौँ। त्यहाँ दाईहरूले मलाई कस्तो मजाले सम्झाउनु भयो भने, होइन नि विश्व, जीवनमा साथी त चाहिन्छ नि, जीवन साथी त चाहिन्छ नि भनेर यस्तो मलाई त्यो गाडीमा जाँदै गर्दा कन्भिन्स गर्नुभएको देखेर ओहो हो कि क्या हो, भुक्तभोगीहरूले भनेको अब 50s अराउन्डमा भएको दाईहरूले टक्क भन्दाखेरि त हो कि क्या हो भनेर म त्यो कन्भिन्स्ड भएको जस्तो।
के हो?
अनि म चाहिँ त्यो फेजमा छु, अब चाहिँ फेरि गरौँ कि क्या हो टाइपकोमा होइन। भनेको मतलब जस्तो कहिलेकाहीँ तपाईँलाई कोही मान्छेले जस्तो समाज, साथीभाइ, नरनाता, इष्टमित्र, कुलकुटुम्ब भन्दा नि इष्टमित्रहरूले कहिलेकाहीँ भन्नुहुन्छ नि त, ओहो यो त एकदमै हो है भन्ने कुराले पनि त प्रभाव त पार्ला नि दिदी, त्यस्तो कुराहरू।
एक दुई वर्ष अगाडितिर भए पार्थ्यो होला, पार्दैन क्या मलाई चाहिँ अहिले चाहिँ जस्तो।
ए है, यो त ढुङ्गा बिल्ला दिदीको मन बिल्दैन भने जस्तो।
किन होइन, किन पनि हो भने
यसो यसो भन्दै गर्दा दिदी नै मरौँ जस्तो होइन, रिस उठ्दो कि अब एटलिस्ट खोइ अब कहिले काहीँ भयो भने
होइन त्यस्तो होइन, होइन यो अहिले विश्वको कुरामा नि जस्तो
रिस उठ्दो कुरा के अरे, यसो सोचौँला नि त भनेको होइन।
होइन, त्यो चाहिँ कतिखेर प्रभाव पार्ने भन्ने कुरा छ, हामी कुन मेन्टल स्थितिमा छौँ भन्ने कुराले पार्छ। जस्तो त्यतिखेर एकदमै फन, एकदमै इन्जोय लाइफलाई गरेर आएको बेलामा छ नि त विश्वले त, त्यो बेलामा उहाँ त्यो माहौल त्यस्तो भएको हुनाले त्यो पऱ्यो क्या।
हो,
अब यही माहौल कतिसम्म रहन्छ भन्ने कुरा चाहिँ हो क्या, त्यो चाहिँ एक्ज्याक्ट फिलिङ चाहिँ त्यो हो क्या।
ट्रु।
अब त्यसपछि यथार्थमा आइन्छ नि त नेपाल आएपछि आफ्नो बच्चा छ भनेको धेरै कुराहरूले त्यो सराउन्डिङ हेर्दाखेरि अनि एकल लाइफ कस्तो रमाइलो भइरह त्यो चिजले पनि हुनसक्छ।
हो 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 हो
अब त्यो बेलामा उहाँहरूको देखेर ओहो श्रीमती श्रीमान देखेर एकछिन मक्ख पऱ्यो, एकछिनपछि उहाँहरूको त्यो अरू नै कुरा सुन्यो भने पनि अरूतिर लाग्छ, ए त्यहाँतिर हुँदैन रहेछ पनि लाग्छ। त्यो चाहिँ हुनु भएन, हलचल चाहिँ बनाउँछ तर भित्रको कोर के चिज हो भन्ने कुरा चाहिँ फेरि एकछिनपछि आफूलाई थाहा भइहाल्छ क्या विश्वलाई फेरि।
हो हो।
अब तर यही चिज चाहिँ अब हामीले पछि 3 महिनासम्म 4 महिनासम्म भेट्दा पनि भयो भने चाहिँ फेरि त्यो चाहिँ रियल फिलिङ्स हो, फिलिङ्स हो।
त्यो ठिक हो फेरि।
अब अहिले त त्यो प्रभाव चलिरहेछ नि त। अनि फेरि मान्छे हो, फेरि कुनै कुनै बेला समयमा चाहिँ यो हुन्छ नि, एकदमै रमाउने, एकदमै आफै खुसी हुने त चलिरहन्छ नि त।
ट्रु ट्रु।
सो त्यो भएको हुनाले मलाई चाहिँ अब मान्छेले त भनिरहनुहुन्छ, साथीभाइले पनि जिस्केर भनिरहन्छ, सृजना सुब्बा हो नम्बर 1, किचकिच किचकिच किचकिच, ए देखिस् मेरो छोरा भनेर घरिघरि भिडियो कलमा देखाउँछ, यत्रो भइसक्यो मेरो छोरा यहाँ हेर भन्छ।
ए आम्मामा धाक धम्कीहरू
के गर्छस् त त्यो छोरा त्यत्रो भइसक्यो, अब त्यसलाई पढाउनु पऱ्यो, अब बुहारी आउँछ भन्छ नि, बुहारी आउँछ अब छोडिदिन्छु नि भन्छ घरि के भन्छ भनेको साथीहरूले चिडाइरहेको हुन्छ। तर म चाहिँ त्यसलाई एकदमै रमाइलो फनको रूपमा लिन्छु क्या।
चिडाएर त फिटिक्कै
हुँदो चाहिँ हुँदो रहेछ है।
छ नि सृजना त
नजिक। सृजना दिदीले त कम्तीमा थिएटरमा आउने धेरैजना दिदीबहिनीहरूलाई चाहिँ बुद्धि हेर त के छ जहिले
उसले त्यस्तै गर्ने हो क्या सबैलाई।
उहाँले अलि अगाडि गरेर होइन, उहाँको पनि ढिलै हो तर।
के छ
त्यो पनि अर्को पनि छ कमेडी त, बुद्धि र मलाई यति जिस्कायो, बुद्धि हेर पशुपतिसँग बिहे गऱ्यो भने तिमी सुटको चिन्तै नगर भनेर
ए हो र,
कति वर्ष अफरसहित।
अफर सहित के,
अनि मलाई पनि के अफर दियो, तँलाई साडीको चिन्तै नगर भनेको थियो नि, हुन्छ हामी चाहिँ हुन्छ भन्दै हिँड्ने हो क्या, अफर
अनि के के अफरहरू दिइराख्नु भने
ए हो र, भनेपछि तपाईँहरूको पनि झन्डै बिहा
दिइरहने हो क्या। होइन त्यस्तो त
होइन, दिदीको प्रस्ताव।
उहाँको तर्फबाट प्रस्ताव क्या।
उसको तर्फबाट चाहिँ होस् भन्ने खालको क्या, गरौँ ल ल
ए ए
तर अझ अझ रिलेसन पनि जोडेर तिम्रो त्यो पहिलाको बुढी के छ, ठिक छ भन्ने टाइपको, अनि भनेको मतलब कबड्डीको त्यो एक ताका चाहिँ त्यो भरभरको बुढीहरू जम्मा भएर पुरा मलाई त्यो
को पहिलाको बुढी? ए ए ए पहिलाको बुढी अहिलेको पछिको त्यो भन्दै हुनुहुन्थ्यो।
बुद्धिको त धेरैजना छ भनेर जिस्काउँछ, त्यस्तो चाहिँ हुन्छ। त्यो साथीभाइको त्यो रमाइलो हँसी मजाको, तर उनीहरूले पनि पछि फेरि गम्भीर भएर कुरा गर्दाखेरि चाहिँ फेरि रियालिटी फेरि अर्कै छ नि क्या उनीहरूको फेरि। होइन ठिक छ त्यो जे छ त्यही छ, त्यो हामीले जिस्काएको मात्र हो, हामीले यो गरेर पनि एकदमै भयङ्कर ठुलो कुरा गरेको पनि होइन
त्यो त
केही छैन, केही छैन।
भने केही छैन।
बिहे गर्नेहरूले पनि मलाई यति धेरै बिहे गर्नुमा फोर्स गर्नुको कारण भने हामी मात्रै के फस्नु, तिमीलाई पनि फसाउनु परेन भन्थ्यो कि। भन्दा चाहिँ मलाई पहिला साथीहरूले पनि कति मोज गर्छौ केटा, अब फस्नु पर्दैन, हामीलाई जेलेस हुँदैन यार भनिसक्यो, त्यस्तो पनि भन्छन्।
भनिरहन्छ, त्यसो पनि भन्छ, मलाई पनि भनिरहन्छ। तँलाई पनि आनन्द छ है भन्छ
तर केही केही समयमा चाहिँ जस्तै उदाहरणको लागि मैले आफूलाई मेरो आफ्नो पर्सनल फिलिङ्स चाहिँ हात नभाँचेको भए मैले बिहेको बारेमा अझै सोध्दैन थियो कि भन्ने पनि लाग्छ क्या।
है।
ए त्यो कुनै एउटा घटनाक्रम
कुरा घटनाक्रममा हात ठ्याक्क भाँचिसकेपछि चाहिँ अनि एक्लै भयो कि, अनि सिलिङ गन्दै अनि कहीँ जान पनि सम्भावना भएन, होइन माथि घटेकुलोमै थिएँ भनेपछि चाहिँ भन्नेमा भयो।
एक्लै भयो नि त तपाईँ घटेकुलोमै हुँदा?
अनि त्यहाँबाट चाहिँ डिसिजन भयो, आउने मङ्सिरमा चाहिँ मैले बिहे गर्नुपर्छ होला अझै कन्फर्म छैन भनेपछि फ्यामिलीले अलिकति हेन्ड पाइसकेपछि तेरा मङ्सिर कहिले आउँदैन, असोजमै ठोक भनेर च्याप समातेर मिति
ए होला।
झ्यापझुप
तोकेर हो त्यो। अझ मङ्सिरसम्म कुर्या भए फेरि नहुन पनि सक्थ्यो होला क्या फेरि, होइन? असोज कार्तिक मङ्सिर 3 महिनाको ग्याप केही न केही गडबड होला भने तेरा मङ्सिर ठेगान
3 महिनामा माइन्ड चेन्ज भइसक्न सक्थ्यो।
झ्यापझुप होइन।
हुन्न भनेर, किनभने मैले मङ्सिर भनेर चाहिँ निकै वर्ष भएछ कि
तर तिम्रो हुने हुने बिहे हुने हुने मात्रै सुनिरहेको थिएँ बुद्धिको, मैले चाहिँ म बिहेमा नि बोलाइन त तिमीले,
हुने। ल अब सबैले त्यस्तो भन्नु बोलाएको कि यता यस्तो के
ल हेर्नु त, तपाईँले मङ्गलीलाई पनि बोलाउनु भएन होइन, दिदीलाई पनि छैन।
म थाहा छैन। अनि आज त बुद्धिको जन्ती जानुपर्ने हो,
तपाईँले मलाई चाहिँ कसरी झुकेर मलाई पनि बोलाउनु भयो होइन कि आफै आएको हो कि अब?
डिपार्टमेन्ट हो कि, जस्तै मण्डला नाटकको साथी सर्कल सबैको फेरि कस्तो भने विजय बराल र उमेश तामाङले ठेक्का भनेको
कसै बोलाएन मलाई,
ए तर मलाई त होइन, कसले फोन
मतलब यता यता
कसरी बिर्से तिनीहरू दुईजनाले मलाई।
गराएको दाइ?
बिर्सेको होइन, जम्मा म 15 दिनको तपाईँ सुटिङमा हुनुहुन्थ्यो त,
यहीँ थिएँ म, फोटो हेरेको त बुद्धिको त जन्ती जाँदैछ भनेर म हो
यो त यसको त केही
रामदाईहरूको त्यो
त्यही म यहीँ थिएँ, म यहीँ थिएँ,
क्षतिपूर्ति हुनुपर्छ दाइ।
फुलबारी भन्ने के अरे चलचित्रको चाहिँ सुटिङ भइरहेको थियो।
फिल्ममा थिएँ म।
अनि रामदाई दया दाईहरूलाई चाहिँ हामी त्यतै फस्यौँ।
ए त्यसो हो भने चाहिँ होला होला।
दया दाई चाहिँ बाबु पाउने हिसाबमा आउनुभयो
त्यही दिनै छोरा भएको नि।
ए हो त्यसो म सुटिङमा थिएँ।
हो हो हो। तपाईँहरूको त एक जता तपाईँ ऊ फुलबारीमा पनि हुनुहुन्थ्यो नि तपाईँ, फुलबारीकै सुटिङमा रामदाईले त्यो भयो।
तर मलाई खबर चाहिँ आएको थिएन आउनु चाहिँ। ओ फुलबारीमा थिएँ। ए
फेरि असोज भने चाहिँ म्याक्सिमम् सुटिङको टाइम नै हो क्या।
हो।
एकदम धेरै।
अनि कस्तो भने सूचनाको हिसाबमा पनि अलि मजाले ट्याम पाएको भए मैले सिङ्गल सिङ्गल नाम लेखेर फोन गरेर नमस्कार सन्चै हुनुहुन्छ, हेर्नुहोस् म त बिहे गर्न आँटेँ, हजुरको ट्याम कस्तो छ होला भन्नुहुन्थ्यो होला।
त्यो पनि
अनि हाम्रो फेरि कल्चर के छ भन्दाखेरि तामाङहरूको, अरू विशेष गरी मेरो गाउँमा चाहिँ अरूको पर्दाखेरि मैले पनि एउटा डिपार्ट सम्हाल्नुपर्छ कि, जस्तै कुन क्षेत्र आफूले सम्हाल्ने दाजुभाइमा कुन क्षेत्र, म चाहिँ यता सिन्धुली साइड मेरो भयो भनेपछि त लगेर सुपारी बाँड्ने, कार्ड वितरण गर्ने, टाकटुक जिम्मा मेरो हुन्छ।
ए ए ए
के गरी त्यो मान्छे आएन भने पनि जवाफ दिए त मै हो होइन। त्यो मान्छेलाई ठेगाना पुगेन भने खोइ फल्नाले हो त्यो हेर्ने, पुगेन होला माफ पाऊँ भनेर उसले ए पुगेन रे नि त भनेर त्यसलाई थर्काएर ल्याएर थर्काउनु पर्ने हुन्छ होइन।
ए
त्यस्तै हाम्रो यता पनि डिपार्टमा विजय र उमेशलाई, विजय उमेश ल यस्तो यस्तो भएको भने ए ल टेन्सन लिनु पर्दैन, गरौँ न हामी छौँ भने। अनि त्यसपछि यता फिल्मको एकजना, यता काठमाडौँको यता म त डिपार्टमेन्ट छुट्याउनैमा 15 दिन एक हप्ता अगाडिसम्म त नगरकोटमा मै नाचिरहेको थिएँ नि त। बिहे हुने एक हप्ता अगाडिसम्म मै नगरकोटमा नाचिरहेको थिएँ कि अब सुटिङमा।
ए सुटिङमा।
त्यो प्रिपेरेसन पनि एकदम सर्ट टाइम, अनि कल्चरल हुनुपर्छ भन्ने
मङ्गलजीको केसमा नि त्यही हो दा?
मङ्गल।
पारिवारिक प्रेसर पनि होइन, अनि कल्चरल चाहिँ हुनै पर्यो भन्ने हिसाबमा मङ्गलीजीहरूले त उहाँले नै फोन गरेर ए तेरो बिहे रे बधाई छ ल हामी को को आउँछ भने सीमा दिदी म भनेर उसले गन्दै थियो, 6-7 जनाको गन्दै थियो, तपाईँ पनि होला त्यो लिस्टमा होइन।
हो, सबैको केसमा त्यही। लास्टमा छैन, लास्टमा उहाँ त अनुपस्थित हुनुभयो नि त।
अनि उहाँ लास्टमा को सीमा दिदी को को नआउने भन्ने भनेपछि त उहाँ पनि नआउने भन्ने भयो क्या अरे। खै म उसले मलाई फोन
ए निम्ता नै नपुग्या त होइन, निम्ता नै नपुग्या त पक्कै होइन।
निम्तै नपुग्यो त, तर कार्ड छापिएन मान्छेले वेटिङ हुन्छ नि बिहे भन्ने बित्तिकै कार्ड।
होइन ठिक छ, त्यो त फोन गर्यो।
फेरि अर्को कुरा बुढेसकाल यो होइन, दिदीले चाहिँ सुन्नै पर्ने कुरो चाहिँ बुढेसकालमा बिहे गर्दाखेरि अलिकति लाज चाहिँ लाग्दो रहेछ, अझै बुढेसकाल नकुर्नु होला भन्न चाहन्छु, यसको आशय होइन।
कति लामो गएको त, कति तिमी प्रुफ गरेको त? हस् हजुर, कुर्नै पर्दैन त्यो अब।
होइन सुटुक्क गर्ने नि होइन दिदी, गर्नु पऱ्यो भने
हो गर्नु पऱ्यो भने मान्छेले के गरिरहेको छैन हाम्रो समाजमा कति वर्ष मान्छेले कस्तो वाइल्ड भनेको त यस्तो के भन्छ एकदमै रमाएर बिहे गर्ने मान्छेहरू पनि हुनुहुन्छ त हाम्रो समाजमा होइन।
छ
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
मलाई कस्तो राम्रो लागिरहेछ उनीहरू कसरी लजाउनै भएको छैन, उहाँहरू त झन् खुलेर आउनु भएको छ, कसरी लुकेर गर्नुभएको छैन।
अनि त्यसलाई कसरी लिने भन्ने हुँदो रहेछ क्या दाइ, व्यक्तिमा फरक पर्छ।
लिने भन्ने कुरा डिपार्टमेन्ट छुट्याउँदा छुट्याउँदै म त अनि मेरो फेरि कल्चरको हिसाबमा पनि त्यो प्रोसेसमा 15 दिनमा मैले कतिवटा सगुन यता ससुरालीमा पुर्याउनु पर्छ, कतिवटा सगुन मावलीमा पुर्याउनु पर्छ, कतिवटा सगुन
हो त्यो ऊ त्यही अड्किरहेछ फेरि।
तनाव।
यो चाहिँ विश्वलाई सुनाइरहेको उसले कसरी गर्नुपर्छ टाइममा अकस्मात भयो भने भनेर सम्झाइरहेको।
बुढो मावलीमा पुर्याउनु पर्छ भनेर। अब दुईजनाले को कोलाई कुन कुन काम लाग्छ त्यो हजुरहरूले छानेर ल्याइदिनु होला। मेरो टिप्स यति नै हो, धन्यवाद।
सुझाव है त्यो,
मेरो हाँसो हाँसो तपाईँ अलिकति
सुझाव दिँदैन
होइन ठिक छ। जस्तो तर तपाईँले as a whole single life र म्यारिड लाइफलाई चुज गर्नु पऱ्यो भने गम्भीर हुनु।
होइन, लाइफ त दुई पार्ट, सिक्काको दुई पाटो जस्तै हो, अनि एक पाटो मात्र छान्न पाइँदैन कि सिँगै सिक्का छान्नै पर्छ।
लाइफ लाइफ
एकपटक एकातिर हेऱ्यो भने अर्को पटक अर्कोतिर हेर्नै पर्छ। दुइटै तपाईँले जिन्दगीभर इन्जोय मात्रै गर्न पनि पाउनुहुन्न होइन। तपाईँ जिन्दगीभर फेरि एक्लोपन मात्र महसुस गर्न पनि अलि
गाह्रो हुन्छ।
भएन।
भएन के, त्यो त महसुस हुनु पऱ्यो। मानिस भएपछि मानिसलाई किन सामाजिक प्राणी भनेको भने त्यसले समाजलाई क्रिएट गर्नुपर्छ। बिहे गर्नुभन्दा अगाडि मेरो पनि अलग थियो डायलग, बिहे गरेपछि हेर्नुहोस् त समाज बनाउनु पर्छ।
दार्चनी भएछ।
समाज हुनको लागि त्यहाँ केही जनसङ्ख्याको आवश्यकता हुन्छ होइन, केही जनसङ्ख्याको हकदार हामी पनि हौँ होइन। अर्थात्
मार्नु तपाईँको लाइन चाहिँ अब अहिले चाहिँ विवाहित पक्षधर टाइपको देखियो अलिकति।
मान्छे सामाजिक प्राणी हो। म त त्यता गएछ म मात्र किन, हजुरहरू पनि पर्नु परेन।
म त अब सेमी टाइपको, सेमी बिचको
बिचको।
बिचको के म चाहिँ।
ट्रायल पास गर्यो भने लाइसेन्स नलिने।
हुन्छ, जे होस् रमाइलो छ जिन्दगी, जसरी सोच्छ त्यसरी त हो नि।
तर यो पाटोले दुख नदुखोस्,
हो
एक्ज्याक्ट
यो पाटोले जिन्दगी नदुखोस् होइन।
हो।
महसुस त आफ्नो आफ्नो ठाउँमा छ, चोइस पनि आफ्नो ठाउँमा छ।
हो नि,
होइन तपाईँ त खुसी हुनुहुन्छ भाउजूलाई पनि, म त एकदमै
म त बिहे नहुँदा
त्यस्तो बुझ्ने मान्छे त्यही त नि।
चिन्छु नि त।
पनि म खुसी छु, बिहे हुँदा पनि म खुसी छु।
बिहे हुँदा पनि झन् खुसी छु
तपाईँ होइन, तपाईँ बिहा गरिसकेपछि तपाईँको अलिकति ऊ बढ्यो क्या त, चमक पनि बढ्यो हो अलिकति। तपाईँ
होइन त, बाबु भएर पनि होला।
स्याहार स्याहार
आफ्टर म्यारिज चाहिँ उहाँ अलिक बढी खुसी हुनुहुन्छ जस्तो लाग्छ है दिदी मलाई पर्सनल्ली।
अँ अँ हो, अँ होला
हो र,
कसम कसम
नि।
धेरै कुरामा उयो पनि भयो होला नि, एउटा एकदम राम्रो पार्टनर हुनु भनेको चाहिँ जस्तो घरको पाटो हेरिदिने मान्छे पनि छ होइन, अब
त्यो
होइन, भाउजू त यस्तो मजाको हुनुहुन्छ नि।
आमा त्यही त,
चाहिँ हो।
हजुरले भेट्नु भएको छ कि छैन?
किन नभेट्नु,
ए
साथी उहाँ आमा समूहको के एउटा
ए साथी छ हो,
उहाँ अब आमा नभए पनि आमा समूहमा
समूह साथी हो छ, हामी साथीसँग एकदमै राम्रो छौँ।
म मण्डलामा,
ए होइन, त्यो त चाहियो, त्यो त चाहियो साथी त।
छ छ।
त्यही भएर म प्रायः आमा समूह भन्ने गर्छु। उहाँ
दिदीलाई पनि हालिदिइहाल्नु भयो
मलाई नि हालिदिइहाल्छ उसले चाहिँ, ठिकै छ। म पनि त काहीँ न काहीँ
समूह हो। मेरो बहिनी पनि पहिला आमा समूहमा समूह बनाउँदाखेरि बिहे नभएको न सचिव त्यो भइरहन्थ्यो। अविवाहितहरू पनि आमा समूहमा पर्छ क्या।
आमा सब हो त,
ए
त्यो त
आमा परिहाल्यो नि।
पार्न मिल्यो त्यो पनि हुन्छ। अब त्यही मुभीको कुरा त त्यही नै भइहाल्यो होइन।
सकाउनु पर्छ। होइन, त्यो होइन, भदौ 26
ए
26
गते
26मा
पेन्सन पट्टा।
देखि सुरु हुने है। फेरि 26 गते मात्रै, ओहो म त 27 गते छुटेछ भन्नु पाएन।
देखि सुरु
26 गतेदेखि निरन्तर हिसाबमा तपाईँहरूले रुचाए अनुसार सो बढाउँदै लाने हाम्रो राम्रो लक्ष्य छ।
51 दिन हो कि कति दिन हो तपाईँहरूको जिम्मा हो?
फेरि तपाईँले ओहो 51 दिनपछि जाउँला भनेर पनि नकुर्नु होला। हजुरहरूको कुराले हामी चाहिँ उहिले पुरै होइन।
सकभर 26 गते नै हलमा जानु पर्यो। र अब त्यही अरू त अघि हामीले सुरुमा कुरा गऱ्यौँ नि, कस्तो खालको मुभी के हो कसो हो होइन, को को हुनुहुन्छ सबै कुरा आइ नै सकेको छ।
गीत पनि बेसरी रुचाउनु भएको छ
बेसरी नै राम्रो छ है गीत पनि है,
मजाले।
टिजर पनि अब चाँडै नै आउँदैछ।
टिजर पनि चाँडै नै आउँदैछ।
टिजर 22 गते के गर्छ टिजर।
23 गते साउन 22 गते, साउन 22 गते चाहिँ टिजर पनि आउँदैछ।
अब यो पेन्सन पट्टाको अब लामै चाहिँ के भन्छ यो कन्भर्सेसनको लामै श्रृङ्खला चल्छ। तपाईँहरू दुईजना आइदिनु भयो, अब विल्सनजी र एकजना जोडी बाँध्छु, त्यसपछि अन्तिममा चाहिँ हाम्रो
म चाहिँ मामा र
पुष्कर सर।
माउत्से मामा र पुष्कर दादा, उहाँहरू दुईजनाको पनि रमाइलो हुन्छ कुराकानी, बेसरी रमाइलो हुन्छ।
पुष्कर गुरुङ सर बेस रमाइलो।
तर तपाईँहरू जानुभन्दा अगाडि चाहिँ हामीले केही फोटोहरू पनि राखेका छौँ। सो एकदम सर्ट एन्ड स्विटमा त्यो फोटोको सेगमेन्टलाई पनि छौँ।
टिभी यता फर्केछ,
अब तपाईँहरूसँग जति कुराकानी गरे पनि खासमा चाहिँ होइन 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 त्यस्तो होइन, सक्दैन।
खासै उपलब्धिमूलक छ, उपलब्धिमूलक छैन भन्ने टाइप।
यो हाम्रो निरन्तर 7 दिन 7 रातसम्म पनि जान सक्छ।
हार्दिक श्रद्धाञ्जली व्यक्त
पूजा हार्दिक श्रद्धाञ्जली। एकदमै
तपाईँले त भेट्नु पनि भयो होला बुद्धि दाइले,
गर्छु। मैले भेटेँ भने दुईचोटि,
मैले चाहिँ भेटेको छैन,
दिदीले भेट्नुभयो? ए हो, मैले पनि निम्स दाईलाई भेटा छैन रहेछ क्या, अचम्मको कुरा चाहिँ।
14 पिक्स हेरेको थिएँ उहाँको
एकदमै
ए हेर्नु भएको थियो नेटफ्लिक्समा?
नेटफ्लिक्समा। हेरिसकेको थिएँ मैले
मैले कस्तो हेर्न पाइनँ, नेटफ्लिक्स कसरी जोड्ने होला है?
धेरै अगाडि हेरेको उहाँको, एक वर्ष अगाडि।
दाइको छ नेटफ्लिक्स घरमा?
छ, सजिलो छ त, सजिलो छ।
ए हो, आइडी पासवर्ड दिनु न दाइ, म हेर्नु पऱ्यो। त्यो सेयर गर्नु मिल्ने रहेछ नि।
होइन, त्यो बाहिरको साथीको एकजनाको तान्न
एकजनाको त्यो
ए ए ए
पाएँ।
एकजना बाइक नमिल्नेवाला नि हुन्छ, त्यही
मलाई एउटा साथीले दिनुभएको थियो, अहिले चाहिँ छैन।
यता नेपालमा पनि सर्टेन पैसा तिरिसकेपछि मलाई साथीहरूले चाहिँ जोड दिइहाल्थ्यो एकदमै।
गाह्रो छ अलिकति।
तर उहाँलाई हामी एकदमै सधैँ सम्झिरहनेछौँ
एकदमै श्रद्धाञ्जली दिन चाहन्छु।
कस्तो कस्तो व्यक्तिको रूपमा, जस्तो एउटा पर्वतारोहीको रूपमा त उहाँ विश्व कीर्तिमान र एउटा साहसिक हुनुहुन्थ्यो, जस्तो उहाँको हेर्नुभयो भन्नाले जस्तो त्यो एक्टहरू जस्तो पनि हुन्थ्यो कि अथवा त्यो डकुमेन्ट्री जस्तो जे जे थियो त्यही मात्रै
भन्न चाहन्छु। हो,
त्यो त्यो त्यो
देखाइएको हो कि केही?
रियलको नजिक
रियल रियल नजिकै हो त्यो भने उहाँले आफै नै त्यो डकुमेन्ट त्यो खिच्ने पनि राख्नु
ए रियलकोमा?
खिच्नु भएको
भएको छ, उहाँ चढेको सबै गर्नुभएको छ।
ए ओके ओके।
अनि फ्यामिलीको स्टोरी पनि जोड्नु भएको छ, उहाँको आमासँगको सम्बन्ध होइन, जाने बेलामा हिमाल
हो।
ए ए ए
जानुभन्दा अगाडि अनि आमालाई चाहिँ जान मन नदिन मन छ, अनि त्यो चिजहरू चाहिँ एकदम त्यो एकदमै इमोसनल थियो त्यो पाटो हेर्दाखेरि चाहिँ। त्यो हेरेपछि चाहिँ मलाई एकदमै ओहो यस्तो मान्छे पनि हुन्छ नै भन्ने लागेको थियो त्यो 14 पिक्स हेरेपछि चाहिँ। अनि त्यसपछि त्यो चिने हो मैले उहाँलाई चाहिँ।
जस्तो उहाँलाई, उहाँको यो घटनालाई हेरिसकेपछि मृत्युलाई चाहिँ कसरी लिने भन्नुहोस् त?
त्यही त,
मृत्यु त त्यही बेला तोक्या हुन्छ कि जति बेला जन्मेपछि कम्पलसरी जोडेर आउने चाहिँ मृत्यु
मलाई पनि त्यस्तै लाग्छ।
हो
चाहिँ हो। तर कहिले कसरी भन्ने चाहिँ आफ्नो आफ्नो ठाउँमा भागमा हुन्छ होला
त्यही त,
हो।
होइन।
त्यही हुन्छ होला, किनभने उहाँको त्यो जब ट्र्याकिङ त्यो देखाइरहेछ भन्दाखेरि चाहिँ ओहो हुन्छ नि जिन्दगीमा कुनै मिराकल हुन्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ होला कि भन्ने चाहिँ लाग्दो रहेछ, बिलिभ चाहिँ लाग्दो रहेछ।
भइदिए हुन्थ्यो भन्ने
तर त्यो जन्म मृत्यु भने चाहिँ
एक दुईवटा घटना प्रतिनिधि घटना छ नि त। हिमालमा 6-7 दिनपछि पनि फर्किनु भएको हिमालबाट भन्ने उहाँको पनि।
उहाँको नि इन्टरभ्यू हेरेको थिएँ मैले,
मलाई पनि साँच्चै त्यो मिराकल होला कि जस्तो आशा थियो।
त्यस्तो सबैलाई लागेको थियो क्या।
त्यस्तो
अनि त्यो
तर
टु अर्ली होइन, 43 इयर्स भनेपछि त बुद्धि दाइकै ठ्याक्कै
43 रहेछ।
खै मेरै
दाइकै एजको
त्यही त टु अर्ली। अब के भन्ने अब यो
टु अर्ली।
म अझ 44 छेउछाउ,
प्रकृतिसँग
हजुर 44।
म 44
प्रकृतिको अब होइन उयो भन्न सकिँदैन नि, यो नियतिको खेल पनि होला अब होइन, के भन्न सकिन्छ र उहाँको अब हामीले त अब श्रद्धाञ्जली बाहेक उहाँको परिवारलाई होइन।
जस्तो उहाँ अब हामी माझ रहनु भएन, एउटा कुरा नि जस्तो हाम्रो यो मानवीय स्वभाव या प्रवृत्ति के भनौँ होइन, जस्तो उहाँले त्यत्रो नाम कमाउनु भएको थियो होइन, अब सायद दाम पनि कमाउनु भएको थियो होला, रेकर्डहरू बनाउनु भएको थियो, अझ थप अर्को रेकर्ड जस्तो 8000 मिटर माथिको 14वटा हिमाल चाहिँ विदाउट अक्सिजन पनि एक लट चढिसक्नु भएको रहेछ।
चढ्नु
फेरि त्यसलाई चाहिँ दोस्रो लट पुर्याउनलाई चाहिँ उहाँ त्यही दुईवटा हिमाल टाढा हुनुहुन्थ्यो कि यो चढेर अर्को एउटा चढेको भए त्यो अर्को रेकर्ड हुने रहेछ।
बाँकी थियो।
सो यो पाटोलाई चाहिँ कसरी, जस्तो एउटा मान्छे नाम कमाइरहेछ, सबै कुरा पुगिरहेछ, तै पनि अझै अगाडि बढ्न चाहन्छ भन्ने कुरालाई।
अब त्यो मान्छेको मानवीय स्वभाव हो, किनभने एउटा प्रगतिपछि चाहिँ अर्को पनि चाहन्छ, मोर मोर भन्ने त भइ नै रहन्छ। अब यस्तो होला, उहाँले त नचढ्नु भएको नि ए त्यस्तो मान्छेले किन चढेन भन्ने हुन्थ्यो होला होइन। अब चढ्नु खोज्नुभयो त्यो पुगिसकेको थियो त किन चढ्नु पर्ने भन्ने पनि हुन्छ, दुइटै पार्ट हुन्छ होला क्या। अब उहाँ त्यसमा फेरि उहाँकै कुरा होला क्या, उहाँले चाहिँ के चाहनुहुन्थ्यो भन्ने कुरा नै आउँछ होला क्या। किनभने मान्छेलाई त
त्यो
उहाँको पर्सनल।
त्यो इच्छा मोह भन्ने त कहिले पनि सकिँदै सकिँदैन नि त्यो।
यसमा चाहिँ एउटा फिलोसफी पनि के पनि हो भन्दाखेरि चाहिँ जस्तै एउटा सक्सेस पछि मान्छेको त्यसपछि के त भन्ने अर्को सक्सेसको अर्को पाटो सुरु हुन्छ कि, त्यहाँदेखि फेरि जेरो सुरु गर्नु पऱ्यो नि त अर्को होइन। एउटा सक्सेस सुरु भइसकेपछि, एउटा हिमाल चढिसकेपछि सक्यो भने कि अर्को हिमाल सुरु भयो कि फेरि अर्को हिमाल अर्को हिमाल, त्यो हाम्रो सायद त्यो चाहिँ अनन्त छ होला कि होइन। यदि हुँदै गयो भने हजारौँ वर्षसम्म पनि हामी अझै पनि बढ्दै जान्थ्यो होला, अगाडि अगाडि बढ्न त हामी पऱ्यो नै।
यो मानव सभ्यताको विकास हेर्दाखेरि पनि त्यस्तै देखिन्छ नि होइन,
सभ्यता त्यसरी नै त्यो छ।
त्यस्तै देखिन्छ।
केही मानिसलाई पृथ्वी नभएर चन्द्रमा पुग्नुपर्ने।
एउटा लक्ष्य पुरा भइसकेपछि जीवन सकिनु होइन कि, त्यहाँदेखि फेरि अर्को लक्ष्य सुरु हुन्छ। एउटा लक्ष्य सकियो त्यसपछि ल मेरो काम त सकियो, अब म त रिटायर भएँ भन्दै रिटायर लाइफमा पनि अर्को केही न केही गरौँ भन्ने हुन्छ नि त। अझ त्यो हो त अरूको त मेन कुरा त एउटा लक्ष्य सकिएर अर्को लक्ष्य फेरि सुरु भइ नै हाल्छ नि।
मिथिला दिदी।
मिथिला दिदी, मिथिला शर्माजी,
जस्तो काम गर्नुभएको त्यस्तो केही अनुभव कुन मुभीमा दिदी?
मैले चाहिँ गरेको छु नेपाली मुभीमा होइन, नेपाली आमा भन्ने नाटकमा हामीले गरेका थियौँ।
ए ए
मैले चाहिँ गुरुआमा भन्ने चलचित्रमै काम गरेको छु।
ए
अनि डेबोरा मेरोला भन्ने चाहिँ अमेरिकन डिरेक्टर हुनुहुन्थ्यो। अनि उहाँको अनि एकजना केभिट के भन्ने राइटरले चाहिँ आफ्नो बायोग्राफी जस्तो लेख्नुभएको छ नि, एउटा नेपाली आमा भनेर बुक निकाल्नु भएको छ क्या, त्यो एकदम चर्चित रहेछ क्या अमेरिकामा।
ए
अनि त्यो बुकमा आधारित भएर नाटक गरेको थियो। त्यो खास गरी नाटक होइन, खास त्यो संस्मरण हो उहाँले लेखेको संस्मरणलाई चाहिँ अनि त्यो डिरेक्टरले चाहिँ नाटकको रूप दिनुभएको थियो। त्यो चाहिँ गुरुङ एउटा भिलेजमा चाहिँ एउटा नेपाली आमा भने एकजना गुरु, उहाँ आमाको नाम कस्तो बिर्सेला मैले, त्यो गुरुङ आमा बुकै पाउँछ क्या उहाँ छ क्या उहाँको। अनि त्यो आमाले चाहिँ त्यो केभिन हो त्यो राइटर चाहिँ नेपाल आउँदै जाँदै गरेको नि आमा बनाएको रहेछ क्या गुरुङ आमा।
ए अँ ए
उहाँले त्यो आमालाई अमेरिका पनि लानुभएको रहेछ क्या, त्यो एउटा बाइकमा हालेर घुमाउनु भएको रहेछ। त्यो फोटो पनि छ क्या, कस्तो फेसिनेटिङवाला छ क्या। त्यो आमाको स्टोरीमा बनेको नाटकमा चाहिँ हामीले काम गरेका थियौँ। दिदीसँग राम्रै चिनजान छ, त्यस्तो धेरै काम नगरे पनि दिदी चाहिँ हामी नाटकमा काम गरिसकेपछि अनि कोही बेला मैले फोन उठाइहालेँ भने ठ्याक्कै मेरो नाम भन्नुहुन्छ नि, म त कस्तो लेजेन्ड दिदीहरू हो नि त, मेरो नाम भन्दा त म त सुरुचोटि त म त आ भएको थिएँ क्या, मलाई एकदमै एकदम गदगद भएको थियो, ओ दिदीले मेरो नाम थाहा छ भन्दाखेरि अनि भनेको थियो नि थाहा भइहाल्छ नि, हामी पनि न्युज पढ्छौँ हेर्छौँ कामहरू भन्नुभएको थियो क्या।
ए खुसीले गदगद।
एकदमै हम्बल दिदी, एकदमै हम्बल अनि यति धेरै इनर्जेटिक। अब यो उमेरमा पनि त्यहाँ पनि त्यो मुभमेन्ट क्लासिकल डान्सहरू थियो क्या, नथाक्ने क्या दिदी चाहिँ। हामी चाहिँ भएर त दिदी चाहिँ मजाले मुभमेन्टहरू गरिरहनु भएको थियो। सो एकदमै एकदमै ब्रिलियन्ट दिदी त, एकदम हम्बल।
दिदीको चाहिँ मलाई कस्तो भने साधनाको कसै के हामीलाई केही इन्सपायरिङ व्यक्तित्व चाहियो भने साधना के, जस्तै कला सेक्टरमा चाहिँ साधनाको आवश्यकता पर्छ। साधना भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँहरूको जीवन, उहाँहरूले कलाप्रति गर्नुभएको त्यो मेहनत होइन, त्यो साधनाले चाहिँ हामी इन्सपायर हुन सक्छौँ जस्तो लाग्छ होइन। साधनाको हिसाबमा कति हो कति हो कि अब एउटा एक्टर हुनको लागि अर्थात् एउटा एक्ट हुनलाई, एउटा पर्फर्मेन्स बन्नलाई कति साधना गर्नुपर्छ, कतिसम्म चाहिँ उ गर्नुपर्छ भन्ने चाहिँ प्र्याक्टिसमा चाहिँ उहाँहरूले एकदमै आफ्नो जीवनै बिताइसक्नु भएको एकदमै आदरणीय दिदी हुनुहुन्छ, लेजेन्डरी।
व्यक्तित्व लेजेन्डरी होइन। अब एक्टिङको त उहाँको के कुरा गर्ने,
पुरै गर्नै मिल्दैन उहाँ।
त्यो त हामीले तुलनै गर्न मिलेन,
तपाईँहरूले टिप्पणी अथवा केही गर्नु पनि मिल्यो,
त्यो त कहाँ हुनु, उहाँबाट
मिल्दैन त्यो त।
नमन मात्रै गर्नु।
नमन मन्त्रीज्यू
प्रधानमन्त्रीज्यूको फोटो
बालेन्द्र शाहज्यू।
हो, सम्माननीय प्रधानमन्त्रीज्यू,
हजुर, सुमन।
सम्माननीय त भन्नुपर्छ फेरि।
हजुर।
एकदमै युवा, एकदमै बहुमतको आशा लाग्दो, 2/3 भन्दा बढी, अझ नजिक 2/3 नजिकको
युवा जोस जाँगर द्वितीय नजिक हो।
आशा लाग्दो युवा इनर्जी र हाम्रो पुस्ताको चाहिँ एकदमै सम्भावना पनि उहाँकै काँधमा चाहिँ छ जस्तो लाग्छ। यदि युवाले चाह्यौँ भने यस्तो हुन्छ भनेर उदाहरण बन्न सक्ने अबको 5 वर्षमा यो सब चिज प्रमाणित गर्नुहुन्छ भन्ने आशा देखेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ अहिले।
कतिको सम्भावना देख्नुहुन्छ उहाँको नेतृत्वमा? आजभन्दा 5 वर्ष पछाडि वुद्धी तामाङ दाईलाई यसै गरी मैले पडकास्टमा सोधेँ भने मैले यस्तो भनेको थिएँ नि, यो हुन्छ यो हुन्छ भनेको थिएँ नि, पुरा भयो भन्ने जस्तो कुरामा
होइन, त्यहाँसम्म त होइन। अहिले चाहिँ हामीले युवाको तुलनामा भोटको आधारमा भने हो होइन, तर सरकारको व्यवस्थापनको हिसाबमा कामको कार्यशैलीको चुस्त दुरुस्तमा चाहिँ अलिकति चुक्नु भएको छ। अब यसले गर्दाखेरि चाहिँ मैले 5 वर्षको ठोकुवा यहाँ भनेर भविष्यवाणी गरेर कति न मैले ठुलो उपलब्धि पनि अलिक गर्न सक्दिनँ होला। 5 वर्षपछि तपाईँले यो सोध्नु, तपाईँले यही पोडकास्टको काटेर त्यस्तो खालको बनाउनु मिल्ने खालको त हुँदैन होला।
भनेपछि तपाईँको आशय आशावादी पनि र केही शङ्काको सुविधा पनि छ।
तर अहिलेको परिस्थितिमा अहिलेको हिसाबमा चाहिँ जस्तै केही केहीमा चाहिँ यो त हुनुपर्थ्यो होला कि जस्तै म पनि म बुढामा पर्छ कि युवामा पर्छु होला भन्न थाल्ने के, अब यो 40 पछिको चाहिँ युवामा कि बुढामा पर्छ जस्तो लाग्न थाल्ने होइन। युवा भनौँ भने अलिकति विचार त होइन, यति यी आधारभूत नियमलाई त पालना गर्नुपर्छ होला भन्ने लाग्ने, न युवाको सोचमा त त्यो छैन कि त भन्ने पनि शङ्का हुँदो रहेछ कि पेन्डुलम उमेर परेछ कि अहिले चाहिँ हो।
हो हो
त्यसले गर्दाखेरि जस्तै म चाहिँ के पनि चाहन्छु भन्दाखेरि चाहिँ परिवर्तन गर्नुपर्छ हजुरकै इनर्जीमा, हजुरकै शैलीमा, तर केही केही जुन चाहिँ वर्षौँदेखि सङ्घर्ष गरेर प्राप्त भएको चिजलाई पनि निरन्तरता दिँदै बचाउँदै भन्ने चाहिँ मलाई लाग्छ। हुन त अनि कस्तो पनि हो भने हरेक 10 वर्षमा राजनीतिक परिवर्तन त भइरहन्छ। कुनै न कुनै एउटा पार्टीले, कुनै न कुनै पार्टीले जुन आज छैन होला, कुनै न कुनै पार्टीले बहुमत अझ 2/3 नै पनि ल्याउँछन्, ल्याएको पनि छन्। तर उनीहरूले गरेको अभ्यासमा, उनीहरूले गरेको कामले गर्दाखेरि चुकेको ठाउँ कहाँ छ र त्यसलाई चाहिँ सम्बोधन हुनुपर्छ जस्तो, मिलाउनुपर्छ जस्तो लाग्छ होइन।
हो
हरेक हरेक 10 वर्षमा हेरौँ न, 2007 साल, 17 साल, 27 28 साल, 37 36 साल, 36 37 साल, 47 साल,
47 47 62
47।
त्यसपछि 62 63 होइन।
63
हो त्यसरी नै आउँदै गर्दाखेरि त परिवर्तन त 10-10 वर्षमै हुने हो। अहिलेको हिसाबमा चाहिँ प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले सबै चिज अहिले पहिलोपटक संसारमै पहिलोपटक भएको हो जस्तो नगरिकन पहिलाको हामीले प्राप्त गरेको केही उपलब्धिहरूलाई त्यसलाई चाहिँ पुरानो ढट्टा भो नभनिकन त्यहाँ भएको राम्रो चिजलाई सिलेक्सन गरेर अहिले भएको कमी कमजोरी यी चिजलाई चाहिँ मेरो पालोमा सुधारेर म एउटा सुनौलो अक्षरले लेखेर 5 वर्षमा अर्को 5-10 वर्ष थपौँला भन्ने उहाँको भयो भने चाहिँ हामी पनि खुसी हुन्थ्यौँ।
संस्थागत गर्दा
सम्भावना पनि छ होइन, टिम पनि छ, गर्नुहोस् भनेर मत अधिकार पनि के मत अधिकार पनि
मताधिकार।
जनताले।
म प्रष्टै छ। र अर्को कुरा उहाँले बोल्नुभएको चिजमा एकदमै सबैले सपोर्ट पनि गर्नुभएको छ होइन। केही केही चिजमा त विमति मेरो पनि छ होइन, केही केही चिजमा त ओहो यो त पहिला व्यवस्थापन गरेर भइदिएको भए हुन्थ्यो कि भन्ने पनि लाग्छ। घरिघरि अचानक मलाई नै प्रधानमन्त्री बनाइदियो भए मैले के गर्थेँ होला, म पनि अनथोलमा पर्थ्यो होला कि त होइन भन्ने पनि लाग्छ होइन। होइन होला म त बुढो भएँ होला नि त भन्ने पनि लाग्छ,
अनेक हुन्छ।
अनेक लाग्छ नि भनेर मैले निकै 3 दिनसम्म पनि यसको बारेमा बोल्न सक्थेँ, तर पोडकास्टमा अलि लिमिट टाइम छ अनि हेरिराख्नु भएकोहरूले झ्याउ लाग्दो कुरो गरे यिनीहरूले भनेर अहिले निकै नै पार्टीगत हिसाबमा
ओके, भनिराख्न सक्नुहुने रहेछ।
मैले हिजो अस्ति एउटा ऊ पढाएको थिएँ, जस्तै फुटबलको र यो पार्टीको कुरामा चाहिँ एकदमै साथीहरूले एकहोरो लागेपछि लाग्यो लाग्यो कि त कार्ड हुन्छ भन्ने टाइपको लागेको थियो, त्यति पनि नभइकन होइन।
नेपालमा अलिकति त्यस्तो देखियो नेपालमा चाहिँ, तर त्यस्तो देखिनु हुँदैन होइन।
यसमा अझ महान विचार चाहिँ दिदीले राख्नु होला।
यसमा चाहिँ
मेरो मान होइन छैन, बुद्धिले भने जस्तै हो। बुद्धिले कति मैले भन्नुपर्ने कुरा धेरै भनेको छ, तिमीले गाली पनि खान सक्छौ होला, त्यो त धेरै कुराहरू तिमीलाई थाहा छँदैछ होइन।
हो ए हो र, मैले त गाली त खाइहाल्छु नि।
भन्नु खोजेको चाहिँ होइन, सामान्य होइन, आशाको केन्द्र हो सबैले, त्यही भएर त होइन यति धेरै मतले विजय हुनुभएको छ उहाँहरूको, भनौँ न पार्टीले पनि। उहाँहरूले चाहिँ मलाई पनि लाग्ने कुरा चाहिँ केही कुरा चाहिँ सुन्नुहोस् जस्तो लाग्छ क्या, सुन्न पनि एकदमै जरुरी छ होइन। आफ्नै कुरा मात्रै लाग्नुभन्दा चाहिँ केही कुराहरू सुनिन चाहिँ एकदम जरुरी छ। सुनिँदाखेरि हामी सानो हुँदैन होला, हामी आफ्नै सम्बन्धहरूमा पनि आफ्नो कामहरूमा चाहिँ सुन्ने हो, अनि त्यसपछि विचार गर्ने होला, मलाई चाहिँ त्यो लाग्छ।
यो चाहिँ अर्को के पनि लाग्छ भने चाहिँ त्यो हामीले कतिपय कुराहरूमा चाहिँ परिवर्तनको लागि त केही न केही चिज चाहिँ हामीले पनि छोड्नु पर्ला कि, जस्तै एकहोरो भयो होला नि त हामी होइन, परिवर्तन हुनुपर्छ जस्तो पनि लाग्छ। त्यो धेरै परिवर्तन हुनु पनि हुँदैन कि क्या हो जस्तो पनि लाग्छ। अनि त्यो चाहिँ भनेको मतलब के हो भने आफ्नो कार्यकाल अवधिभित्र त आफ्नो कन्ट्रोलमा रहन्छ, आफ्नो कार्यकाल सकिसकेपछि चाहिँ केही सतर्कता चाहिँ अपनाउनु पर्ने रहेछ भन्ने पनि केही शिक्षा के। जस्तै उदाहरण हामीले अलिकति अलिक माथिदेखि पृथ्वीनारायण शाहको पालादेखि नै आउँदाखेरिको त्यो हिस्ट्रीहरू हेर्दाखेरि जस्तै केही समयको लागि बहादुर शाह होइन, बहादुर शाह त्यो राजेन्द्र राज्यलक्ष्मी, भीमसेन थापा, उहाँहरूको पनि त होइन, उहाँहरूलाई पनि युगले चाहेको मान्छे हो भनेरै भएको, तर अन्त्य अन्त्य चाहिँ अलिकति दर्दनाक होइन, काहीँ के काहीँ के भएको हुनाले यी चिजलाई चाहिँ सम्हाल्न सक्ने सब चिज हुने सम्भावना भएको र यी चिजलाई पनि सिकेर प्रयोग गऱ्यौँ भने समय छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र अर्को मेन पोइन्ट चाहिँ हाम्रो तर्फबाट पेसाको हिसाबमा चाहिँ आर्टिस्ट, आर्टको हिसाबमा चाहिँ उहाँले आर्ट बुझ्नुभएको, हाम्रो लागि चाहिँ एकदमै धेरै आशाको केन्द्र भएको। फल्ना हाम्रो प्रधानमन्त्रीज्यूले, हाम्रो नेपालको फल्ना प्रधानमन्त्रीज्यूले चाहिँ आर्टलाई नजिकैबाट, उहाँ त आर्टिस्टै हुनुहुन्छ भनेपछि त अलिकति हाम्रो तर्फबाट चाहिँ धेरै आश गर्ने व्यक्तित्व हुनुहुन्छ।
यो ठ्याक्क भेट्यो क्या।
फ्यामिली फोटो,
ए बिहाको?
फ्यामिली फोटो दसैँको, दसैँ टिका
ए एकचोटि चिनाइदिनुहोस् न को को हुनुहुन्छ। भाउजू र तपाईँलाई त चिने।
कस्तो आमा र बुवा बिचमा, मेरो साइडमा बुवा, उतापट्टि साइडमा आमा।
अहिले सबै बुवा आमा हुनु तपाईँसँग?
बुवा चाहिँ बित्नुभयो, 1.5 वर्ष
बुवा बित्नु भयो।
भयो,
हुन आँट्यो।
नयाँ घर बनाएर हो यतै काठमाडौँमै?
हो हो, काठमाडौँमै
अनि हामीले त कसरी जानकारी हजुरले थाहा भयो?
म त पुगेको थिएँ,
ल
हो। उहाँहरू त
माथि पुगेको थियौँ हामी।
कहाँ?
त्यति नै बेला हजुरको काहीँ के लभ स्टोरी चलिरहेको थियो कि
होइन होइन त्यस्तो थिएन।
वैशाखमा हो, वैशाख 4 गते चाहिँ, अघिल्लो वैशाख 4 गते बित्नु भएको।
ए होइन, तपाईँले बिरामी हुनुभएको कुरा त भन्नुभएको थियो।
बिरामी धेरै लामो समयसम्म
त्यो खबर अलिकति पुग्न त्यसरी पुगेन होला, बुद्धि अब त्यस्तो उसमा स्टेटमेन्ट
पशुपति आर्यघाटमै हो र?
होइन, स्वयम्भूमा,
होइन उमा
ए स्वयम्भूमा।
स्वयम्भूमा।
ल ढिलै भए पनि अब बुवाको एकदमै स्वर्गमा बास होस् भनेर हामी चाहिँ।
कल्चरल हिसाबमा पनि धेरैमा त फोन गर्न नमिल्ने रहेछ नि त।
ए हो है, होइन त्यो भएर जानकारी नै भएन दाइ, सो सरी।
फोन वार्तामा हिसाबमा संस्कार बोल्नै नमिल्ने त होइन होला होइन, तर त्यो माइन्ड सेट र त्यो
अलिक इभिनिङतिर थियो, राति थियो।
ए ए
माहौल नै त्यस्तो हुँदो रहेछ कि एनी टाइम 24 घन्टामा, सायद 24 घन्टामा त्यस्तै 18 घन्टा जति चाहिँ पाठ पूजा मोलममै हुँदो रहेछ।
ए
अनि अर्को कुरा चाहिँ मैले त्यो चाहिँ गुम्बामा गरिनँ, घरमै गरेँ। घरमै गर्दाखेरि चाहिँ अझ विधिहरू थपेँ।
ए ए
अनि बुवाको चाहिँ 3टा पाटो भएको भएर अझै भयो क्या। लामा विधिबाट त हाम्रो तामाङ समुदाय चाहिँ आफ्नो अन्त्येष्टि लामा समुदायबाट भइहाल्छ। त्यतिन्जेलमा चाहिँ बुवा चाहिँ अझै पनि बोन्पो पनि, विशेष बोन्पो पनि हुनुहुन्थ्यो, अर्को लाप्तापा पनि हुनुहुन्थ्यो कुल पूजा गर्ने। अनि त्यो 3टा पाटोलाई गर्दाखेरि चाहिँ एक चरण लामा सर र एक चरण बोन्पो, एक चरण लाप्तापा हुँदाखेरि चाहिँ अनि त्यसले चाहिँ दिनभरिको एक्टिभिटिज अलिकति बेसरी भयो।
ए ए
त्यसपछि अनि अर्को कुरा मैले पनि त्यो सम्पूर्ण अब छोराको जिम्मेवारीको हिसाबमा है सिङ्गल परेँ होइन, अनि त्यो सब चिज हुँदाखेरि।
एक्लो छोरो हो तपाईँ?
छोरा चाहिँ एक्लो, दिदीबहिनी त हुनुहुन्थ्यो। सबै चिज सम्हाल्ने चाहिँ दिदीबहिनी पर्नुभयो। दिदीबहिनीको उसमा चाहिँ अब त्यो मिडियासँग कसरी जोड्ने भन्ने कुरा त थाहा भएन अत्यधिक।
जस्तो यहाँले बुवाको सबैभन्दा धेरै के के कुरा मिस गर्नुहुन्छ, के चिज मिस गर्नुहुन्छ?
अनि बुवा चाहिँ लामो समयसम्म बिरामी हुनुभयो। घर जाँदाखेरि चाहिँ म एक महिना 45 दिनपछि घर पुग्दाखेरि तलैदेखि आपा भनेर बोलाउँथेँ, हाँ भनेर बोल्नुहुन्थ्यो। बुवाको चाहिँ ब्रोङ्काइटिस प्रब्लम होइन, अनि त्यसपछि बोल्नमा अलिकति गाह्रो, अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले बोलाउँदाखेरि चाहिँ हाँ भन्नुहुन्थ्यो, अनि म चाहिँ हाँ भन्ने त्यो चाहिँ मिस भइरहन्थ्यो भनेको मतलब।
ए ए
अनि अर्को कुरा चाहिँ बुवा चाहिँ यस्तो म एक्लो छोरो भएर पनि होला कि काहीँ के गडबड गरेर काहीँ रिसायो भने अहिले छोरा आएपछि भन्नुलाई भनेपछि बिस्तारै साइड लाग्ने कि छोरालाई भन्छु भन्ने बित्तिकै साइडतिर, नत्र एकदम आक्रामक मुडमा भए पनि
ए ए भनेपछि तपाईँसँग अलि डराउनुहुन्थ्यो?
डराउनु भने खै खै के किन हो, फेरि कहिले काहीँ त उल्टो मलाई नै एकदम लौरा लौरोले।
नयाँ।
त्यस्तो पनि गर्नुहुन्थ्यो। अब आमा कस्तो हँसिलो हुनुहुँदो रहेछ होइन, भाउजू र आमाको त हाँसो।
मेरो आमाको धेरैवटा जेनेटिक गुण चाहिँ ममा छ।
ए त्यस्तो तपाईँ जस्तो कमेडी रमाइलो।
जस सटारिकल जस्तै उल्टुङ पुल्टुङ बोल्ने भनिन्छ नि, जस्तै हामीले रस नवरस पढ्दाखेरि चाहिँ भरतनाट्यको नवरस पढ्दाखेरि चाहिँ उल्टुङ पुल्टुङ बोल्ने भन्ने पनि हुन्छ कि के अरे उल्टो पाल्टो बोल्ने
ए ए अँ अँ
भनेको जस्तै एउटा शब्दलाई सिधा रूपमा नभनेर अलिकति
त्यो त्यो
त्यो नेचर चाहिँ आमाको धेरै छ, बुवाबाट चाहिँ अलि
सर्यो आमाको।
रिसले भनेको।
बुवादी कस्तो लाग्छ तपाईँलाई?
करिब
ए अनु एकदमै एकदमै फरासिलो, एकदम बोल्न
फरासिलो। बुद्धि दाइलाई पर्फेक्ट भयो कपाल, दामी भयो।
फरासिलो एकदमै एकदम पर्फेक्ट। बुद्धिलाई चाहिँ भनेको
अझै ठिक पार्ने मान्छे भएन भने हो।
ठिक पर्ने मान्छे भएन भन्दा पनि बुझ्ने मान्छे जस्तो लाग्यो मलाई। सुरुमा त मैले अनुलाई त्यसरी चिनेको थिइनँ, अनि पछि सङ्गत हुन थालेपछि चाहिँ अनि कस्तो त्यो जे कुरामा एकदम इन्जोय गर्ने रहेछ, सानो सानो कुरामा एकदम इन्जोय गर्ने रहेछ नि। अनि उहाँलाई सोध्नुपर्छ भन्दो रहेछ नि बुद्धिलाई, अनि मैले त हाँसेर ए हो र भनेर जिस्काइ पनि दिन्छु कहिले। अनि एकदमै जस एकदमै सपोर्टिभ होइन, धेरै कुरामा मलाई लाग्छ बुद्धिलाई चाहिँ एकदम सपोर्ट गर्ने क्या, उसको कुरामा एकदम इन्जोय गर्ने रहेछ क्या। कुरा गर्दाखेरि पनि उहाँले यस्तो गर्नुभयो यस्तो गर्नुभयो भनेर गरेको कुरालाई
हेर्नु त कति मक्ख हुनुहुन्छ दाइ।
यसो छक्क पर्नु भएन नि त, छक्क पऱ्यो भने ल किन छक्क पऱ्यो, म घरमा यस्तो थिएन भन्नु भने हेर्नुहोस् त
एकदम
मक्खै पर्ने हो यसमा।
होइन एकदम एकदम उसले एकदम सपोर्ट गर्छ बुद्धिको कुराहरू गर्दाखेरि पनि एकदम सपोर्टिभ।
त्यस्तो छ।
त्यस्तो छ। हुन्छ, यो परिवारको स्विट फ्यामिलीको फोटो पनि हेरियो।
विश्वजी
ए गौमायाजी आउनुभयो, तपाईँहरूको पेन्सन पट्टाको
गाउँमा आए पो आउनुभयो त।
नायिकाजी हो,
नायिकाजी।
नायिकाज्यू होइन?
गाउँमा यहाँ प्राणी भनेर जिस्काउँथेँ म रे दादा
बुद्धिले
उहाँ पनि वैवाहिक जीवनमा भर्खरै बाँधिनु
भर्खरै बाँधिनु
भन्दैन। उहाँलाई
भएको फोटो भिडियोहरू देखिरहेको थिएँ।
भएको छ।
बेसरी शुभकामना
बधाई, शुभकामना,
एकदम शुभकामना।
तथा उत्तरोत्तर प्रगतिको कामना
प्रगतिको पनि शुभकामना, चाँडै सन्तान प्राप्ति होस् भनेर भन्न मिलेन,
त्यस्तो भएर प्रेसर दिन मिलेन।
हो। तर दिउँ न हामीले, किन हामी मात्र फस्नु पर्यो।
दिउँ न हामीले त। एक्टरको रूपमा कस्तो हो?
एक्टरको रूपमा अब उसँग चाहिँ मेरो चिनजान भएको भनेको कबड्डी 4मा हो। कबड्डी 4मा उसले अडिसन दिएर रहेछ राम दाईलाई, अनि दाईले चाहिँ म कास्टिङ डिरेक्टर रूपमा हेर एकपल्ट भन्नुभएको थियो, अनि हेर्दाखेरि त्यसरी कुरा भयो। पछि मैले वर्कसप दिएँ उसलाई, अनि त्यसरी चिनजान भएको। त्यो सम्बन्ध चाहिँ अहिले आएर चाहिँ एकदमै प्रगाढ छ हाम्रो, खास गरी भन्नुपर्दा एकदमै धेरै। मैले
तपाईँ र गौमायाजीले त हाम्रोमा पडकास्टै गर्नुभएको थियो नि है, एउटा के मुभी
एकदम एकदम एकदमै होइन होइन
सेप अफ मोमो
सेप होइन त्योभन्दा अगाडि हो हो।
सेपा मोमोको बेलामा होइन होला, नमी के के भएको थियो त्यतिखेर उहाँको बेलामा गरेको थिएँ। अनि ऊ चाहिँ एकदमै मेरो एकदमै डियर बहिनी, अनि उसले पनि मलाई एकदमै दिदी, आफ्नै दिदी जस्तो सोध्छ उसले। अनि ऊ एकदमै पोजिटिभ छ, अनि एकदमै बुद्धि जतिकै हँसी मजाक गर्ने मान्छे, एकदमै रमाइलो मान्छे। उसलाई घुम्न अनि एकदमै यतिकै रमाइलो मान्छे।
जतिकै
अनि एक्टरको रूपमा एकदमै धेरै मिहिनेत गर्न खोज्ने, एकदम रिसर्च गर्न खोज्ने मान्छे। मैले जति मान्छेलाई चिनेको छुइनँ होला, उसले त्यति चाहिँ उसले चाहिँ त्यो रिसर्च गरेर सबैको बारेमा थाहा छ क्या। उसले कोसँग काम गर्दैछ भन्ने कुरा थाहा पाउनु उसको एकदमै राम्रो गुण भनेको म कोसँग काम गर्दैछु, कुन स्क्रिप्टमा गर्दैछु, त्यो एक्टर सबैलाई चिन्छ। जस्तो बुद्धिहरूलाई पनि पर्सनल चिन्नुभन्दा अगाडि नै उसले अध्ययन गरिसकेको छ क्या सबैको बारेमा, एकदमै अध्ययनशील एकदमै, अनि आफ्नो कामलाई चाहिँ कसरी राम्रो गर्न सक्छु भनेर जहिले लागि पर्ने मान्छे, एकदमै एकदम काइन्ड हार्टेड, एकदमै काइन्ड हार्टेड मान्छे।
ए
अनि अब उसको यो के भन्छ, उसले एक्टिङलाई दिएको त्यो जुन डेडिकेसन छ नि, म त्यो देखेर पागल हुन्छु क्या। उसले कुनै रोलको लागि जस्तो, किनभने युकेबाट यहाँ गर्ने उसको आफ्नो आँखाको काम पनि छ, ऊ त आँखा जाँच्ने पनि डक्टर पनि हो होइन, अनि धेरै कुराहरू छ, त्यसलाई यस्तो मिलाएर टक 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 गर्छ। त्यो जुन कुरा चाहिँ हामी टाइम म्यानेजमेन्ट गर्न एकदमै गाह्रो, त्यो चाहिँ सिक्नै पर्छ ऊबाट चाहिँ।
सेड्युलमा
एकदमै टाइम म्यानेजमेन्ट गर्न सक्ने मान्छे, एकदमै मैले भन्नुपर्दाखेरि चाहिँ एकदमै एकदमै मिलनसार, एकदमै खुल्ला हृदय भएको मान्छे हो चाहिँ।
कति धेरै एकदमै भएको मान्छेहरू
तिमीले पनि भन नि त।
एकदमै एकदमै ओहो कति धेरै एकदमै भएको मान्छे रहेछ
दाइले मार्नु
होइन, एकदमै उज्यालो भविष्य भएको मान्छेहरूमा पऱ्यो। त्यति हो। अब दिदीले प्लस दिदीहरूकोमा दिदीको भनाइहरूमा सबै प्रायः सँगै सँगै सङ्गत धेरै त दिदीले त टु बी कन्टिन्यू हो।
आइजन आइजन टाइपको
मैले चाहिँ तिनवटामा चाहिँ सँगै भयो होला,
काम गर्नुभयो।
रिमै कबड्डी र
ऊ चाहिँ एकदम छोटो समयमा एकदम मेरो नजिक भयो साथी हो, बहिनी हो।
महाभोज, तिनवटा। अर्को कुनै छ क्या छ भने बिर्सिनु भयो भनेर पेन्सनबाट चार रहेछ,
अब पेन्सन पट्टा
चारवटा ल उहाँलाई पनि एकदमै शुभकामना।
झन्डै मरिएन, पेन्सनबाटै बिर्सिरहेको छ।
कविता दिदी,
ल
कविता दिदी एकदमै आदरणीय दिदी
थोरै मात्रै दिदी एकदमै दिदी।
हामी सबैको
मेरो चाहिँ प्रायः सुटिङमा हाम्रो बाँसुरीको सुटिङमा पर्नुभयो र कुनै पनि सुटिङमा पर्नुभयो भने मेरो रुममेट हो क्या दिदी चाहिँ जहिले।
ए
तिमीसँग राख्दै भन्छु, अस्ति नै त्यो ऐरीमा जाँदा नि तिमीसँग राख्दैन भनेको एकदमै दिदीसँग चाहिँ पुरानो कुराहरू पनि हुन्छ, दिदीका त्यो करियरका पहिला पहिला मलाई सोध्न मन लाग्छ एकदमै।
हो।
दिदी पनि यो क्षेत्रको लागि चाहिँ एकदमै त्यो एकदम डेडिकेट भएर लागिरहनु भएको छ अनि एकदमै राम्रो लाग्छ, एकदमै राम्रो मान्छे।
यो उमेरसम्म हामी लागि पर्छौँ पर्दैनौँ भन्नेमा डाउट लाग्ने उहाँहरू देखेर चाहिँ उदाहरण ओहो यति हुन पाएँ भनेर कल्पना गरेर प्राय गरेको छु मैले।
दाइको चाहिँ आमाको भूमिकामा क्यारेक्टर कुनै खेल्नु भएको छ? ए कुन फिल्ममा?
एउटामा तेल भिजामा कि होइन त्यसमा हो क्या
ए उहाँ चाहिँ प्रपर आमै जस्तो लाग्ने क्या है,
छ
एकदम एकदम
सबैको आमा जस्तो लाग्ने, my dear मान्छे।
एकदमै धेरै बिर्सेँ
एउटा केमा हो आमा, जस दुई तिनवटा मैले आमा खेलेको छु।
उहाँको के पार्ट हो जस्तो अभिनयमा स्ट्रङ्गेस्ट पार्ट हो त्यस्तो केही लाग्छ तपाईँहरूलाई एकदमै नोटिस भएको?
स्ट्रङ पार्ट हो दिदीले चाहिँ यो भनेको, यो मेरो यस्तो भन्नु खोजेको चाहिँ होइन, तर दिदीले चाहिँ कस्तो त्यो जुनै सिचुएसनमा पनि त्यो एकदम एडप्ट गर्न सक्ने के,
अनि
जस्तो टिमसँग पनि एडप्ट गर्न सक्ने के दिदी चाहिँ। अनि
आफूलाई फेरि गायनको हिसाबमा त दिदीलाई हामीले एकदमै ऊ खोट लाउनु ठाउँै छैन, काहीँ केही छैन। एक्टिङको हिसाबमा पनि उहाँले यति धेरै मिहिनेत गरेर आफूले ज्यानले सके नसके पनि मजाले गर्नुहुन्छ।
स्वर त्यतै मिठो।
स्वर पनि निकै राम्रो मिठो। ज्वाइँ साहब भन्ने चलचित्रमा चाहिँ एक सिनको लागि उहाँ भने बुद्धिलाई टुहुरो होला भनेर मात्रै बोलाएको रहेछ, ठिकै छ म आएँ भनेर गर्नुभएको, एक सिन मात्रै परेको अघि पछि उहाँको चाहिँ अनि भन्नुहुन्थ्यो
ए उहाँको कि तपाईँको? ए ओके,
थुप्रोमा काम गर्नु पाएँ, खुसी लाग्छ।
My dear दिदी।
My dear ओ पेन्सन पट्टाका मेन पट्टा सर, तर अलिक दुब्लो हुनुहुँदो रहेछ क्या हो, फेरि बढी
म चाहिँ डिरेक्टर अलिक
फेरि
दुब्लो मोटोमा किन
अलिक पुरानो
तपाईँले दुब्लो र
हुन्छ? मलाई त अनि यो गाउँमा त यो ओइ तिमी किन दुब्लाएको भनिहाल्छ, ओइ यो त मोटाएछ भनिहाल्छ, अनि के त्यसमा के समस्या छ त?
समस्या छैन।
होइन हेर्दाखेरि अब निकै नै ह्यान्डसम होइन।
हेर्छ धेरै अगाडि पुरानोको फोटो रहेछ भन्नु पऱ्यो क्या। दाइ पनि एकदमै एकदमै राम्रो मान्छे दाइ, कलाकारको रूपमा त भनिहाल्यो दाइको त्यो एक्टरको रूपमा त कुरै नगरौँ, डिरेक्टरको रूपमा पनि एकदमै कुल हुनुहुँदो रहेछ दाइ, केही अत्तालिने छैन।
एक्टरको रूपमा त कुरै नगरौँ है, बेस्ट मार्नुहुन्छ।
अनि एक्टरहरूको सजेसन लिने है, लु कसरी हुन्छ बहिनीहरू यसो गर्ने। अनि दाइ जुन स्थानमा हुनुहुन्छ त्यहाँ एकदमै सहज के, एकदमै आफूलाई माथि राखेर कहिले नहेर्ने, हामी त यस्तै हो भन्ने एकदमै रमाइलो, बुद्धि जत्तिकै रमाइलो मान्छे, हँसी मजाक, हँसी
ल
हेर्नुहोस् त
मजाक, हँसी मजाक,
एकदम
तपाईँ जतिकै भने चाहिँ सकेन
यति हँसी मजाक गर्ने दाइ,
मभन्दा धेरै कहाँ हो, माथि हो नि, कहाँ हो कहाँ हो।
हो।
हँसी मजाक गर्ने दाइ त एकदम धेरै, एकदमै राम्रो मान्छे।
मजा
तर मसँग बोल्दाखेरि क्या सिरियसली विश्व भाइ भनेर अझै सिरियसली बोल्नु।
होइन, त्यो त विचारको हिसाबमा त मैले अघि त्यसै भन्छु त, उहाँको निकै नै एकदम वैचारिक हिसाबमा अलिकति
परिपक्व
परिपक्व हो साँच्चै नै।
धेरै धेरै
हो, डेफिनेटली।
कसै कसै चाहिँ उमेर चाहिँ बेसरी गएको, वैचारिक चाहिँ वृद्धि नभएको हुन्छ, तर त्यसमा पर्दैन कि। मै पनि उमेरले चाहिँ झन्डै कहाँ पुगेसक्यो भन्छ, सानो कुरामा पनि झिसिरहेको, सिरियसै छैन कि साथी हो। त्यस्तो चाहिँ होइन दाइ त
के अरे के बचपन के भन्छ नि, उमेर 55
खै
बचपन दिल बचपन, तर दिल मात्र बेहोरै बचपन हुँदाखेरि चाहिँ ज्या ज्या दिल त ल बचपन ठिकै छ।
दिल बचपन। ल
ल मेरो चाहिँ गुरुबा,
पुष्कर सर
तपाईँको गुरुबा
मेरो एकदम प्योर गुरुबा,
डबल
प्रपरली तपाईँलाई थिएटरमा सिकाउनु नै भएको है?
कामको कर्मको बुवा, कर्मको हिसाबमा त मैले बुवा नै भन्नुपर्ने। उहाँको त मैले धेरैवटा चिजलाई चाहिँ कपी गर्ने, त्यहीबाट इन्सपायर भएर त्यतैबाट तानेर हो डबल ई थिएटरमा मैले नाटकको सुरुवात गर्ने नै उहाँबाट गरेँ, डबल ई थिएटरबाट गरेँ।
मण्डलाभन्दा अघि तपाईँ उहाँसँग हुनुहुन्थ्यो? हो।
अनि त्यसपछि कामको हिसाबमा, कर्मको हिसाबमा त मैले बुवा भन्नुपर्ने मजाले होइन जिस्किएर हुन्छ, तर एकदम रेस्पेक्टको हिसाबमा चाहिँ हामी एकदमै
बुवा नै भन्नुहुन्छ? ए ए जिस्केर चाहिँ के भन्नुहुन्छ?
होइन सर सर त भन्छु नै, तर तपाईँ त्यसो नगर्नु भने ए हो र भने उहाँ पनि कन्भिन्स हुनुहुन्छ क्या।
ए
जस्तै त्यो कबड्डीको क्यारेक्टरको हिसाबमा, हिँडाइको हिसाबमा, केही केही बोलीको हिसाबमा त्यो टोन तान्ने, त्यो चाहिँ धेरै चिज चाहिँ पुष्कर सरको म चाहिँ प्रभावित मेरो बडीमा, भोइसमा, किनभने मेरो स्कुलिङ नै 3-4 वर्षसम्म त्यही हिसाबमा सुरु भयो।
तपाईँकोमा आउँछ? ए
उहाँले चाहिँ यतिसम्म कि जस्तै नाटक त सुरुवात त गरियो, तर अब कहाँ पढ्ने भन्ने त डिसिजन गऱ्यो, पढ्ने मात्र भनेर घर एउटा किताब चोर्दै लाँदै घर पढ्ने त साध्य भएन मलाई। पछि चाहिँ यहीँ बसेर लस्करै पढौँ भन्दा डबलीमा बसेर लस्करै किताब पढ्छु, यहाँ बस्छु अनि पढ्छु भन्दाखेरि चाहिँ ल बस न त भन्नुभयो।
ए
सरसफाइदेखि टाकटुक म आफै गर्छु भनेको ठिकै छ भन्नुभयो।
एकदमै
उहाँको चाहिँ धेरै चिज चाहिँ मिठो लाग्छ कि मलाई, एक दुईवटा चाहिँ दिलको एकदमै
जोस्।
एकदमै उद्धार मान्छे।
त्यो एउटा नाटक थियो लेडी फ्रम the C भन्ने, राजन खतिवडा सरले डिरेक्सन गर्ने भन्ने डिजाइनमा उहाँले डिजाइन गर्नुभयो। अनि त्यसमा चाहिँ मेरै पनि जोडतोड लाएर प्रोसिनियम थिएटर गर्नु पर्यो भन्ने हिसाबमा म पनि लागि परेँ। लागि पर्ने क्रममा
त्यो भने के रे दाइ त्यो?
प्रोसेनियम
लेडी फ्रम प्रोसिनियम थिएटर भने हलभित्र ब्ल्याक बक्सभित्र लाइट साउन्ड
ब्ल्याक यसमा ब्ल्याक यसभित्र
ए
होइन सब चिज भने वरिपरि कालो पर्दाले घेरिएको बिचमा अहिले मण्डला थिएटरको जस्तो, पहिला
प्रोसेनियम।
काइन्ड अफ त्यस्तै। ए ए ए
गुरुकुल अहिले मण्डला भने जस्तो। हामी त पहिला त डबलिम हुँदा चाहिँ सडक नाटक चाहिँ म्याक्सिमम् गरिन्थ्यो नि त। त्यो हुँदाखेरि चाहिँ एक त लेडी फ्रम the C नाटक गर्ने बेलामा चाहिँ उहाँले एक्टरहरूलाई यति हो भने पाँचजना एक्टर 5 किलो बङ्गुरको मासु टक्क बोकेर आएर लु बुद्धि भन्थ्यो। अनि मैले पकाउनु पर्ने मैले थियो होइन, अनि मैले पकाउनलाई सुरसार गर्ने, पख म आज पकाउँछु, तेल फिटिक्कै हाल्ने होइन, तेल भन्ने चिज स्वास्थ्यलाई खतम पार्छ। त्यही त भने त्यही त अरे लु नि त इस यति भए पुग्छ
ठ्याक्कै पुष्कर दाइ आयो त। तपाईँ राम्रो मिमिक्री आर्टिस्ट पनि रहेछ है दाइ आज तपाईँ।
हो सर। होइन भने म त्यहाँबाट चाहिँ धेरै चिज इन्सपायर भयो। त्यति हाल्यो नि त। एकछिनपछि टाँसिँदै गएपछि ए बुद्धि तेल अलिकति ल्याऊ त यो टाँस्यो लु तु हाल्नु, अझै यति मिठो पकाउनु हुने कि सलिड के।
एकदमै
अनि 5जना आर्टिस्टले 5 किलो।
दिदी केही छ?
होइन, उसले भने जस्तै एकदमै सकिहाल्थ्यो।
सक्थ्यो नि दाइ?
गुरुकुलमा पनि पूर्णिमा यो दसैँको पूर्णिमामा चाहिँ उहाँको ठेक्कै थियो कि खसी
खुवाउने दसैँको खसीलेमा
ए ओहो,
चट्ट।
खुवाउने
आर्टलाई चाहिँ धेरै रङ्गमञ्चलाई सपोर्टको हिसाबमा धेरै चिजमा सपोर्ट गर्नुहुने चाहिँ व्यक्ति हाम्रो त गुरु नै भयो रङ्गमञ्चको हिसाबमा स्थापित।
एकदमै रमाइलो मान्छे हो। त्यही अघि भनेको थियो के अरे के बचपन दिल बचपन भने चाहिँ सरलाई भन्नु सुहाउँछ।
उहाँ पनि हो।
सर हो मा त्यसमा चाहिँ नम्बर 1 नै हो सर नै। एकदम धेरै सानो जस्तो कसैले के भनेर एकदम ठुलो स्वरमा रिसाएको भने कसैले सर तपाईँले यस्तो गर्नुभयो भने त हो र भनिहाल्ने क्या, त्यो झरिहाल्ने क्या। एकदमै आफू सानो हुनलाई चाहिँ प्रब्लमै छैन क्या उहाँलाई, जसले जे भने पनि होइन, सुटिङहरूमा पनि सुन्नुहुन्छ। एकदमै रमाइलो मान्छे, एकदमै बिन्दास मान्छे, बिन्दास,
डिरेक्टरको हिसाबमा पनि सबै क्यारेक्टरको उहाँले गरेर देखाउनुहुन्थ्यो यी यसरी गर्ने भन्ने भलै त्यो एकै प्रकारको डायलग डेलिभरी चाहिँ एउटै प्रकारको भए पनि तर यति मिठो मजाले।
साह्रै बिन्दास मान्छे।
2 घन्टा भयो क्या हो?
सक्यो होला, धेरै नै भयो होला।
ओके,
ओके, हामी पेन्सन पट्टामा छौँ,
पेन्सन पट्टामा छौँ र फोटो पनि हाम्रो सकियो।
भदौको 26 पनि छ, सक्यो। ए सक्यो
Thank you so much for your wonderful time.
Time. Yeah yeah
या चाहिँ भन्न छोड्नु भएन।
अमेरिका गएको होइन,
इमिग्रेसनमा अमेरिका जाँदा दाइले टक्क डकुमेन्ट बुझाउने या चाहिँ भन्यो भने त्यो चाहिँ चाहियो भने जस्तो।
या या या
Thank you so much.
के भने त्यसले are you actor?
एकदम
Yeah yeah भन्नु त्यो त भन्नु पऱ्यो।
सकिगयो। र यहाँहरूको यो मुभीको सफलताको शुभकामना र
धन्यवाद,
धन्यवाद
माउसे दाईसँग पनि चाँडै भेटघाट र कुराकानी गर्दैछौँ। सो आजको समयको लागि thank you very much, धेरै धेरै
गर्नेछौँ। Thank you
एकदम thank you
धन्यवाद।
thank you thank thank you.
sir.
हस्।
केही।